सेतोपाटी कन्भरसेसनमा आज हामी तीनवटा यस्ता परियोजनाबारे कुरा गर्दैछौँ जसको प्रतीक्षा काठमाडौँले वर्षौंदेखि गरिरहेको छ। यी यस्ता परियोजना हुन् जसले काठमाडौं सहरको मुहारै फेर्न सक्छ। ओपन स्पेसको अभावमा गुम्सिरहेको काठमाडौंलाई यी परियोजनाले सहरको बीचोबीच खुला हावामा सास फेर्ने ठाउँ दिनेछ। पहिलो, बृहत् टुँडिखेल परियोजना। दशरथ रंगशालादेखि रानीपोखरीसम्मको भूभाग समेटेर तयार पार्ने भनिएको खुला हरित पार्क। दोस्रो, काठमाडौंको कोर-सिटी सुधार परियोजना र तेस्रो हो धरहरा सुन्धारा पुनर्निर्माण परियोजना जुन कार्यान्वयनको अन्तिम चरणमा छ। पुनर्निर्माणको काम सकेर भर्खरै सर्वसाधारणका लागि खुला गरिएको धरहरा यही परियोजनाको एउटा अङ्ग हो। काठमाडौंका लागि बहुप्रतीक्षित यी तीन परियोजनाको मास्टर प्लान तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तयार पारेको थियो र जसको नेतृत्वमा यी मास्टर प्लानहरू बने उहाँ आज सेतोपाटी कन्भरसेसनमा हामीसँग हुनुहुन्छ, सुशील गेवाली। एउटा संयोगको कुरा भनिहालौँ, केपी शर्मा ओली जसको अघिल्लो कार्यकालमा यी मास्टर प्लानहरू बने र जसले प्रधानमन्त्रीका रूपमा यी मास्टर प्लानहरू ग्रहण गर्नुभयो, उहाँ आज फेरि सरकार प्रमुख हुनुहुन्छ। त्यसैले यी मास्टर प्लान कार्यान्वयन गर्ने जिम्मेवारी र जवाफदेहिता सबभन्दा बढी उहाँकै काममा छ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
सुशीलजी, सेतोपाटी कन्भरसेसनमा स्वागत छ।
हस्, धन्यवाद।
सबभन्दा पहिला तपाईँलाई डबल बधाई। पहिलो बधाई, तपाईँको नेतृत्वमा पुनर्निर्माण सुरु भएको धरहरा भर्खरै सर्वसाधारणका लागि खुला भयो। दोस्रो बधाई, भर्खरै तपाईँ लगानी बोर्डको सिइओ नियुक्त हुनुभयो। यो लगानी बोर्डको कुरा पनि हामी गरौँला यो कार्यक्रममा, तर त्योभन्दा अगाडि चाहिँ म तपाईँसँग तीनवटा मास्टर प्लानबारे कुरा गर्न चाहन्छु जुन काठमाडौँका लागि बहुप्रतीक्षित हो। काठमाडौँले लामो समयदेखि त्यो मास्टर प्लान कहिले कार्यान्वयन होला भनेर कुरेर बसेको छ र तपाईँकै नेतृत्वमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले त्यो मास्टर प्लान तयार गर्यो, सरकारलाई बुझायो, सरकारले ग्रहण पनि गर्यो र अहिले भनौँ न केपी ओली सरकार, त्यतिखेर पनि केपी ओली सरकार थियो, अहिले पनि केपी ओली सरकार नै छ। त्यो मास्टर प्लानको तीनटा पार्ट जुन बृहत् टुँडिखेल, कोर सिटी र सुन्धारा भयो, त्यसको सुरुवात चाहिँ म बृहत् टुँडिखेल मास्टर प्लानबाट गर्न चाहन्छु। त्यसको लागि सबभन्दा पहिला यो भिडियो हेरौँ।
यो भिडियो हामीले भर्खरै हेरेको यो मास्टर प्लानमा चाहिँ के के यसको विशेषता के के हो, एकचोटि सबभन्दा पहिला त्यो बताइदिनुहोस् न। यो बृहत् टुँडिखेलले चाहिँ के के कुरा समेट्छ, कहाँदेखि कहाँसम्म यो जान्छ, यसका मेन मेन कम्पोनेन्टहरू के के हुन्, त्यहाँबाट सुरु गरौँ न।
सबभन्दा पहिला त यसको एउटा चाहिँ यो मास्टर प्लान सहितको यो बृहत्तर टुँडिखेलको कन्सेप्ट नै किन आयो, यसको भिजन के हो भन्ने कुरा चाहिँ थोरै एउटा कुरा गरौँ। संसारको महत्त्वपूर्ण सहरहरू, सङ्घीय राजधानीहरू वा केन्द्रीय राजधानी सहरहरू जुन मेन सिटी छ त्यसमा एउटा सेन्ट्रल स्पेस, ओपन स्पेस चाहिँ प्रत्येकमा हेर्छौँ हुन्छ। हामी पेरिसलाई हेरौँ, एफएल टावर सहितको त्यो ह्युज स्केलको तपाईँको चाहिँ स्पेस, सेन्ट्रल स्पेस हुन्छ, त्यसले एउटा ठुलो सुन्दरता थपेको छ वा स्पेस क्रिएट भएको छ, सबै मान्छे जम्मा हुने, आफ्नो कल्चरलदेखि धेरै चिजको कामहरू इन्ट्रेक्सन गर्ने एउटा चाहिँ जीवन्तता दिएको छ। न्युयोर्क सिटी हेरौँ, ठुलो स्केलमा चाहिँ बिचमा तपाईँको एउटा चाहिँ फरेस्ट सहितको चाहिँ एउटा चाहिँ ओपन स्पेसको ठुलो स्केलमा देखिन्छ। तपाईँको धेरै उसमा जाँदाखेरि हामी त्यो देखिन्छ। इन्डियामा हेरौँ, खुला स्थल सहरको बिचमा इन्डिया गेट लगाएको त्यो होल एरिया चाहिँ हेऱ्यो भने त्यो चाहिँ देखिन्छ स्पेसहरू।
खुला स्थल छ सहरको बिचमा।
र नेपालमा पनि त्यो खालको स्पेस नभएको होइन, हामीसँग चाहिँ थियो स्पेस, तर त्यो विभिन्न ढङ्गले त्यसलाई चाहिँ त्यो ढङ्गले युटिलाइज गर्ने मोडालिटीमा गएन, प्लान ढङ्गको त्यसको ढाँचामा चाहिँ हामीले काम गर्न सकेनौँ। त्यसैले एउटा दृष्टिकोण चाहिँ के भयो भन्दाखेरि पुनर्निर्माण प्राधिकरणको लागि चाहिँ त्यतिखेर ओपन स्पेस क्रिएट गर्नुपर्छ, खुला ठाउँहरू चाहिन्छ, भूकम्प गइसकेपछि जनताहरू बस्नलाई चाहिँ एउटा ठाउँ चाहिँदो रहेछ, एकदमै स्पेसहरू ओपन स्पेस चाहिँदो रहेछ भन्ने एउटा दृष्टिकोण आयो सबैमा। यसले चाहिँ हामीलाई झगझगायो पनि। त्यसमा फेरि टुँडिखेललाई त्यो स्पेसको रूपमा सिर्जना गर्नु पऱ्यो भन्ने जिम्मेवारी पनि प्राधिकरणलाई सही ढङ्गले रह्यो, महसुस भयो।
महसुस गर्यो।
त्यसले
किनभने त्यसको निर्माण नै भूकम्प पछिको पुनर्निर्माणको लागि भएको थियो।
भएको त्यो भएको थियो। र हामीले सम्झौँ न, भूकम्प पछाडिको तपाईँको त्यो टाइममा रेस्क्यु रिलिफको टाइममा मान्छेहरू सबै आएर आश्रयस्थल भयो नि त्यो, होइन?
हो
त्यो हिसाबले हामी बस्यौँ, त्यो भयो।
हो हो।
त्यसले गर्दाखेरि यसलाई चाहिँ त्यो बनाउन रिभाइभ गर्नु पऱ्यो है भन्ने चाहिँ अब हाम्रो पुर्खाहरूले कुनै कुनै ढङ्गले त्यसलाई चाहिँ बचाएर राखेको ठाउँ चाहिँ थियो, त्यसलाई अझै चाहिँ हामीले बचाएर राम्रोसँग राखौँ, जहाँ जहाँ मिलेको छ त्यसलाई मिलाउँ भन्ने खालको एउटा दृष्टिकोण बनायौँ र त्यो सोचका साथ, त्यो भिजनका साथ त्यो अगाडि बढ्यो। त्यसो गर्दाखेरि त्यसको सुरुवात कहाँबाट गर्ने त भन्दाखेरि हामी यहाँले सम्झनु हो भने 72 साल माघ 2 गते चाहिँ म 12 गते मेरो नियुक्ति भएको थियो। माघ 2 गतेको दिन चाहिँ हामी रानीपोखरीको शिलान्यास गरिकन त्यो कन्सेप्टलाई चाहिँ अवधारणालाई अगाडि बढाउने कुरामा गयौँ।
ए
कन्जर्भेसन पनि गर्ने, संरक्षण पनि गर्ने र सँगसँगै यसको चाहिँ एउटा जुन खालको स्पेस सिर्जना गर्ने खालको जुन कन्सेप्ट छ त्यसलाई पनि अगाडि बढाउने भन्यो। यद्यपि त्यतिखेर
त्यतिखेरसम्म यो मास्टर प्लान बनेको छैन, भर्खर रानीपोखरी शिलान्यास मात्र भएछ।
बनेको छैन, शिलान्यास भएको थियो। ब्याक इन the माइन्डमा चाहिँ मेरो चाहिँ थियो, म एउटा अर्बन प्लानिङको विद्यार्थी पनि, मैले एक खालको त्यो सोच चाहिँ पहिलादेखि लागिराखेको थियो।
ओके।
मैले त्यो कुराको अलिकति ब्रिफिङ चाहिँ गरेको थिएँ प्रधानज्यूलाई, राष्ट्रपतिज्यूहरूलाई, एउटा हामी बृहत्तर रूपमा यो गर्नुपर्ने छ, तर अब सुरुमा जनताको घर बनाउन सकेका छैन अनि एकैचोटि त्यो ठुल्ठुलो प्लान कुरा गर्ने गरेर पनि काम थिएन। त्यसले त ड्यु कोर्स अफ टाइम पछि क्रमशः त्यसलाई चाहिँ अनि ल्याउने गरेर हामीले अध्ययन गर्दै गर्दै अगाडि बढाउने कुरा चाहिँ पछि चाहिँ गऱ्यौँ। र त्यो हुँदाखेरि चाहिँ अनि हामीले त्यो प्लानलाई चाहिँ मैले डिफ्रेन्ट कम्पोनेन्ट भन्नुभयो यहाँले, के के छ त्यहाँ के हो भन्ने कुरामा हामीले हेर्ने भनेको बृहत्तर सोचमा हेर्दाखेरि चाहिँ एउटा कुरा हाम्रो त्यो ग्रेटर टुँडिखेलसँग जोडिएका सबै चाहिँ हाम्रो चाहिँ तपाईँको सांस्कृतिक सम्पदा धरोहर जे जे छ त्यसलाई संरक्षण गर्ने एउटा हाम्रो उद्देश्य त्यो हुन पर्यो।
ओके।
दोस्रो स्पेस पनि सिर्जना गर्ने, जसले गर्दा कल्चरल इन्ट्रेक्सन, सामाजिक चाहिँ तपाईँको चाहिँ भेटघाट, ग्यादरिङ, यी सबै चिजहरू पनि होस्। तेस्रो डिजास्टरको हामी कुरा गरेको त्यो भएको अवस्थामा बस्ने ठाउँ पनि होस्। अब त्यो गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि रानीपोखरी अनि त्यसलाई पुरानै शैलीमा त्यसलाई संरक्षण गरौँ, एउटा दृष्टिकोण त्यो चाहिँ
मुख्य बृहत् टुँडिखेलको मुख्य कम्पोनेन्ट चाहिँ रानीपोखरी भयो।
मुख्य कम्पोनेन्ट, एउटा महत्त्वपूर्ण पार्ट। अनि त्यसमा अब यहाँलाई थाहै छ, हामीले चाहिँ रानीपोखरीलाई त्यही ढङ्गले एउटा गुरुयोजना बनायौँ। थुप्रै उतार चढावहरू आए, विवादहरू आए, त्यसलाई समाधान गऱ्यौँ, जनतासँग अन्तर्क्रिया गऱ्यौँ। त्यसपछि गएर चाहिँ जनप्रतिनिधि तिनटै तहका सरकार डिफ्रेन्ट तहमा गरेर राजनीतिक तहदेखि सबै ठाउँमा गरेर अकुपाइड टुँडिखेल भन्ने विषयहरू पनि आयो, त्यतिखेर डिबेटहरू पनि भए। तर हामीले त्यसलाई चाहिँ राम्रोसँग सबैको कन्सेन्सससहित रानी पोखरीलाई पुरानै स्वरूपमा, पुरानै विधि, पुरानै निर्माण सामग्री, यो सबै शैलीमा गरेर हामीले बनायौँ।
पुरानै स्वरूपमा निर्माण भयो। हो।
एउटा चाहिँ बेटर सबै लार्जर कन्सेन्ससमा हामीले त्यो काम गऱ्यौँ, एउटा त्यो सम्पदाको संरक्षण गऱ्यौँ।
भनेपछि रानी पोखरी अहिले जसरी बनेको छ त्यो बृहत् टुँडिखेल मास्टर प्लानकै एउटा प्रारम्भिक अङ्गको रूपमा मतलब त्यसरी नै बनेको छ जसरी हामीले सोचेका थियौँ।
एकदमै एकदमै त्यसरी हो।
ओके।
त्यसले चाहिँ के विश्वास जगायो भने ए यो त बन्यो त, के हुन्छ हुन्न भन्ने खालको कन्फ्युजन पनि थियो, विवाद थियो, थुप्रै खालको दुविधा थियो जनतामा, सकिन्छ सक्दैन के हुन्छ, पानी नै त्यो पुरानो माटो राखेर पानी राख्न कहाँ सकिन्छ र भन्ने थियो।
सकिन्छ कि सकिँदैन भन्ने थियो। हो।
अब मैले वास्तवमा त्यतिखेर धेरै ठुलो रिस्क पनि भनौँ कहिलेकाहीँ, इन्जिनियरिङ रिस्क, पुर्खाहरूले त्यो कुरा त गरे विगतमा, तर अहिले इन्जिनियरिङ एनालाइसिस गरेर टेक्निकल्ली चाहिँ त्यसलाई भेरिफाई गरेर प्रुफ गरेर म यहाँले सम्झनु भने दुईवटा सानसाना पोखरी बनाएर पानी राखेर जमाएर यो ठिक छ भनेर यो सबै कुरा गरेर काम गऱ्यौँ नि हामीले, होइन?
हो। त्यतिखेर चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ आम पब्लिकलाई रानी पोखरी, यो टुँडिखेल, यो जुन स्पेस छ नि त्योसँग कति लगाव रहेछ भन्ने कुरा पनि देखियो।
देखियो।
जस्तो रानी पोखरी सुरुमा चाहिँ कङ्क्रिटबाट बनाउने भन्ने थियो नि त, अनि यो त स्विमिङ पुलमा कन्भर्ट गर्न लाग्यो, क्याफेको अवधारणा आयो त्यहाँ होइन, ओहो यसले चाहिँ सम्पदा मासिन्छ भनेर आन्दोलनै भयो नि। त्यसपछि चाहिँ त्यसलाई फेरि पुरानो स्वरूपमा लैजाने भनेर नयाँ ढङ्गले सोच्न मतलब त्यतिखेरको सिस्टम बाध्य भयो नि त होइन।
अब यहाँलाई बताउँ, वास्तवमा त्यतिखेर जस्तो बिचमा म त थिइनँ, अब मैले त्यो त कहिले पनि त्यस्तो खालको चाहिँ सोच त कहिले पनि थिएन। रानी पोखरी समय राष्ट्रज्यूबाट त्यतिखेर शिलान्यास गर्दाखेरि महाअभियान सुरु गरौँ पुनर्निर्माणको भन्दाखेरि त त्यो सोच त छँदै थिएन नि, त्यो हामीले त्यो गरेँ त।
हो, छैन, त्यो त चेन्ज भइसकेको थियो, त्यो त
बिचमा चाहिँ के भयो भनेदेखि अलिकति गजाङगुजुङ भयो, त्यसलाई म्यानेज गर्न प्राधिकरणले पनि सकेन, स्थानीय त महानगरपालिकाको जिम्मा थियो त्यो म्यानेज गर्न सकेन। पछि सरकारले अनि राष्ट्रिय पुनः प्राधिकरणले यसलाई हेर्न पऱ्यो र संरक्षण गर्नु पऱ्यो भनेपछि अनि हामी जिम्मा लिएपछि हामी त्यो डिरेक्सनमा लिएर गयौँ, दृष्टिकोण बनायौँ, सबै कुरा गरेर गयौँ। र त्योलाई भएपछि एउटा कस्तो कन्फिडेन्स डेभलप भयो भने विश्वास चाहिँ ए यो त हुँदो रहेछ, यो त गजब भयो त होइन, यस्तो होला भनेको चाहिँ के हुन्छ के हुन्छ भनेको त भयो त।
हुँदो रहेछ भन्ने भयो।
हामी रानी पोखरी गऱ्यो भने माथिल्लो पार्टमा पनि तपाईँको सर्टेन ओपन स्पेस सहितको एउटा कन्सेप्ट सहितको बस्ने ठाउँ के गर्ने थियो भने बनाएको छौँ। तपाईँको रानी पोखरी बनेको छ, अनि शान्ति बाटिका बन्यो, शान्ति बाटिकाभित्र पनि पुरानै शैलीको त्यहाँले हेर्नुभयो भने तपाईँको त्यो चाहिँ के अरे हाम्रो उ गर्ने एउटा के भन्छ पार्टी, पुरानै शैलीको पार्टी बन्यो होइन, त्यसको मल्लकालीन शैलीकै होइन सबै चिजहरू त्यो गऱ्यो।
हो, मल्लकालीन शैलीमै बनाइएको छ नि होइन।
शान्ति बाटिका त्यो गर्दाखेरि अलिकति गणेशमान सिंहको त्यहाँ चाहिँ हाम्रो पहिला थियो, त्यसलाई मिलाएर राख्यौँ। जे होस् हामीले शान्ति बाटिका बन्यो एउटा यो खालको ढाँचामा हामीले बनायौँ नि, अनि त्यसले चाहिँ एक खालको कन्फिडेन्स बढ्यो। त्यसपछि अनि हामीले के गर्यौँ त्यो बिचमा भने एउटा डिस्कसनको प्रक्रिया रानी पोखरी बन्दा बन्दै सुरु गऱ्यौँ। यो समग्र बृहत्तर चाहिँ स्पेस चाहिँ सिर्जना गर्ने काम चाहिँ गरौँ भनेर त्यसलाई सुरु गऱ्यौँ। त्यो गरिसकेपछि त्यसको थुप्रै लेभलमा छलफल भयो, किनकि जनस्तरमा छलफल भयो, सरकारवालासँग छलफल भयो, डिफ्रेन्ट लेभलमा त्यसलाई चाहिँ बाहिर मिडियाबाटै हामीले डिफ्रेन्ट चरणमा सेतोपाटीले वास्तवमा हामी आभारी पनि छौँ, तपाईँहरूले चाहिँ यसलाई एक लेभलमा यसको डिस्कसनको एउटा खालको फोरमको रूपमा चाहिँ सेतोपाटीले पनि काम गर्यो, अरू मिडियाले पनि त्यही ढङ्गले ल्याउनु भयो।
हो।
गरेपछि त्यो छलफल गरेर फिडब्याक आउन थाल्यो, एउटा खालको प्लान चाहिँ हामीले अगाडि लिएर आयौँ। त्यो एक खालको चाहिँ छलफलबाट माझिँदै माझिँदै एउटा प्लान चाहिँ अगाडि बढ्दै गएर एउटा दृष्टिकोण गयो। त्यो दृष्टिकोणमा चाहिँ के छ भन्दाखेरि हामीले बढीभन्दा बढी रानी पोखरीबाट कोही पनि मान्छे रानी पोखरीमा छिरिसके पछाडि वा आइसके पछाडि त्यहाँबाट स्टार्ट गरेपछि मान्छे त्यो रङ्गशालासम्मको जुन स्पेस छ त्यसमा वाकिङ गर्दै गर्दै पैदल गरेर गरेर चाहिँ जान पाओस्, एक यातायातको त्यो उसको बाटो चाहिँ डिस्टर्बेन्स नहोस् होइन, त्यो एउटा चाहिँ त्यो भाइब्रेन्ट एउटा चाहिँ तपाईँको त्यो चाहिँ सिर्जना होस् भन्ने हामीले सोच्यौँ। त्यो सोच्दाखेरि अनि के गर्यौँ भन्दाखेरि रानी पोखरीको लगत्तै पछाडि शान्ति बाटिका भइहाल्यो। शान्ति बाटिका पछाडि जुन अहिलेको बाटो छ त्यो बाटोलाई पेडेस्ट्रियन बनाऊ, पैदल यात्रीहरू बनाऊ।
यहाँनिर म अलिकति एउटा सानो एड गरिदिइहाल्छु। सरले अघि नै पनि भन्नुभएको थियो नि त्यो इन्क्रोचमेन्टको कुरो अघि हल्का उठाउनु भएको थियो, यहाँ म एउटा जानकारी दिउँ। पहिला पनि रानी पोखरीदेखि रङ्गशालासम्म एउटा खुला मैदान नै थियो होइन। पहिला यो हाम्रो दक्षिण एसियाकै सबभन्दा ठुलो चौर भनिन्थ्यो, जहाँ सांस्कृतिक गतिविधिहरू, सामाजिक सांस्कृतिक गतिविधिहरू भइरहन्थ्यो, ओपन स्पेस नै थियो। बिचमा समयक्रममा यो इन्क्रोचमेन्ट हुँदै, अतिक्रमण हुँदै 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 एकपछि अर्को, कहिले कसले पहिला रङ्गशाला बन्यो होला, त्यसपछि सेनाको हेडक्वार्टर आएर त्यो सबै अकुपाई गर्यो होला होइन। त्यसपछि बिचमा त बस पार्कै त्यहाँ थुप्रियो होइन, बसै त्यहाँ लाइन लाग्न थाल्यो। त्यो हुँदै हुँदै गएर पब्लिकको स्पेस चाहिँ पब्लिकबाट घुम्दै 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 गयो। अब त आखिरमा आएर त त्यहाँ छिर्न धरी अनुमति लिनुपर्ने, छिर्न पनि नपाउने, पब्लिकले आफ्नो अधिकार गुमाएको ठाउँ हो जुन पब्लिककै हो त्यो। र बृहत टुँडिखेलको मूल उद्देश्य चाहिँ पब्लिकको त्यो स्पेस जुन उसले आफ्नो हक अधिकारबाट गुमाएको छ त्यो फिर्ता गराउनु हो।
मैले अझै यसलाई यसरी भन्छु, अझै पब्लिकै स्पेस हो, पब्लिकै रूपमा हो भन्ने नै पनि बुझाइ एक लेभलमा छ, तर त्यति हुँदाहुँदै पनि डिफ्रेन्ट युजमा डिफ्रेन्ट ढङ्गले गयो।
गयो, हो,
मैले अहिले त्यसलाई इन्क्रोच भन्दा पनि अझै यसरी भनौँ, डिफ्रेन्ट ढङ्गले गयो।
गयो, त्यसलाई उनीहरूकै उसमा फर्काउनु पर्यो।
त्यसलाई चाहिँ त्यो फेरि पहिलाकै त्यो रिभाइभ चाहिँ गर्नुपर्ने जरुरी थियो होइन।
हो हो
त्यसले चाहिँ एक खालको चाहिँ तपाईँको भाइब्रेन्ट हाम्रो कल्चरलदेखि हाम्रो चाहिँ सोसियल इन्टरेक्सनदेखि यो चिजलाई हुने खालको यो स्पेस त चाहिएकै थियो, एकदमै आवश्यक थियो।
हो,
त्यो नहुने भनेदेखि काठमाडौँ त सास फेर्नलाई पनि ठाउँ नभए जस्तो, स्पेसै नभएको जस्तो त्यो खालको जुन थियो नि त होइन।
एकदमै एकदमै हो हो।
प्लानिङको कुनै पनि ढङ्गले त्यो एरियालाई चाहिँ मासेर अरू चिज बनाउने खालको कुरामा पर्मिटै गर्दैन हाम्रो प्लानिङको सिस्टमबाट हेर्ने भने त्यो लेभलमा चाहिँ हामीले बनाउनु पर्ने थियो। त्यही कुरालाई चाहिँ हामीले रिभाइभ गरेर रानी पोखरीबाट सुरु भयो।
रानी पोखरीबाट सुरु भयो। ल सर, रानी पोखरीबाट अब हामी त्यो रत्न पार्कको बाटोमा आइपुग्यौँ।
हो बाटो। त्यहाँ चाहिँ अब हामीले के गर्ने भनेदेखि त्यसलाई चाहिँ पेडेस्ट्रियन वाकवे बनाऊँ, किनकि त्यहाँनिर तपाईँको डिफ्रेन्ट रथहरू, यो सांस्कृतिक ऊ छ हाम्रो चाहिँ के अरे इन्द्रचोकतिर चाहिँ भएको चाहिँ पूजा के के विभिन्न खालको चाहिँ सांस्कृतिक उहरू छ, त्यसलाई रथ लिएर हिँड्ने ठाउँ पनि रहेछ त्यो।
हो।
त्यसलाई चाहिँ त्यो गरेर अनि चाहिँ हाम्रो बागबजारतिरको साइडमा जाने के गर्ने त्यो भन्दाखेरि त्यसलाई त्यो पनि गराउन मिल्ने गरिकन हामीले त्यसलाई चाहिँ ढुङ्गा छाप्ने, इँटा छाप्ने त्यो गरेर त्यसलाई चाहिँ वाकवे बनाऊँ। त्यो वाकवे बनाएमा
भन्नुको मतलब भोटाइटीबाट जुन हामी बागबजार झर्ने बाटो छ त्यहाँ चाहिँ अब सवारी साधन जुन गुडिरहेको हामी छ अहिले त्यो हुँदैन।
त्यो हुँदैन, त्यो हुँदैन, बाटो त्यो हुँदैन, हुँदैन।
मास्टर प्लान अनुसार चाहिँ त्यो वाकवे हुन्छ।
भोटाई वाकवे हुन्छ। भोटाइटीबाट चाहिँ अन्डरपास हुन्छ, अन्डरपासबाट चाहिँ तपाईँको यता आउने हुन्छ, किनकि त्यहाँ क्रस चाहिँ मेन रोड चाहिँ जुन लाजिमपाटतिर जाने जुन रोड छ त्यो कान्तिपथ चाहिँ त्यो रोड त मेन रोड त कन्टिन्युसली हुने भयो, त्यसमा चाहिँ अन्डरग्राउन्ड भएर चाहिँ मान्छे पास भयो।
जुन मेन रोड छँदैछ,
पास भएपछि बागबजार निस्किने त्यो होइन अन्डरपासबाट होइन गाडी चाहिँ अन्डरपास भएर एउटा निस्कने भयो रत्न पार्कको मुनिबाट होइन, खुला मञ्चको त्यो उसमा अगाडिपट्टिबाट दुईवटा बाटो क्रस भएर चाहिँ जाने भयो, दुईवटा टु वे गरेर।
एकैचोटि बागबजार निस्किने भयो त्यो अन्डरपासको गाडी चाहिँ मुनिबाट।
भनेपछि सडकको त गाडीहरूको मुभमेन्ट त त्यसले राम्रोसँग त्यसले गरिहाल्यो, टोटल मुभमेन्ट गरिहाल्यो। त्यसको त्यो गरिसकेपछि गाडी चाहिँ त्यहाँ मुभ हुने भएन, अनि त्यो पहिलाको पैदल मार्ग हुने भयो, त्यो स्ट्रिट हुने भयो।
त्यहाँ चाहिँ पैदल मार्ग नै हुने भयो।
त्यो स्ट्रिट कस्तो स्ट्रिट भन्दाखेरि तपाईँले चाहिँ जस्तो चाहिँ उसमा चाहिँ आसाममा त्यहाँ जानुभयो भनेदेखि के छ नि त्यो गान्धी मार्ग भन्ने छ। डिफ्रेन्ट ठाउँमा तपाईँ स्पेनमा चाहिँ जानुभयो भनेदेखि त्यहाँ चाहिँ ठुल्ठुला स्ट्रिटहरूमा चाहिँ त्यहाँ मार्केट लाग्छ बेलुकी टाइम अनुसार, जस्तो बिहान एउटा एक्टिभिटी हुन्छ, दिउँसो एउटा एक्टिभिटी हुन्छ, रातिमा एक खालको एक्टिभिटी हुन्छ।
हो हो हो
एकदमै त्यो लाइटहरूदेखि त्यो सबै कुराले एउटा भाइब्रेन्ट खालको जीवन्तता हुन्छ कि त्यो जीवन्तता दिने खालको ठाउँ त्यो बन्छ। त्यसो गरेपछि अहिलेको रत्न पार्कमा पनि चाहिँ तपाईँको त्यही खालको गार्डन, अनि त्यसपछि गएर अलिकति केही सानो खालको त्यो मान्छेहरू बस्ने के गर्ने ठाउँहरू त्यस्तो स्पेसहरू सिर्जना गरेको छ मास्टर प्लानमा यहाँले देख्नुहुन्छ।
हो हो।
अनि त्यो अहिले हामीले त्यहाँ हेऱ्यौँ, त्यो अनुसार चाहिँ त्यसलाई बनाइने भयो। त्यसो गरेपछि त्यसले चाहिँ एउटा ठुलो जीवन्तता दिने भयो। अनि त्यस पछाडि फेरि हामी कनेक्सन हुँदै चाहिँ तपाईँको कहाँ जान्छौँ, खुला मञ्चमा पुग्छौँ।
होइन, यहाँनिर चाहिँ अब रत्न पार्ककै स्वरूप त अलिकति डिफ्रेन्ट हुन्छ नि त मास्टर प्लान अनुसार, त्यहाँ के छ अरे त्यसमा?
डिफ्रेन्ट हुन्छ त्यो अनुसार चाहिँ रत्न पार्कमा गार्डनदेखि लिएर गएर गार्डनकै स्वरूपहरू छ त्यहाँ, गार्डनदेखि त्यो छ र चाहिँ त्यसपछि त्यसलाई चाहिँ रत्न पार्क खुला मञ्चको कम्बिनेसन हुन्छ। अब एक ठाउँ इन्टिग्रेटेड फर्ममा जान्छ त्यो होइन। त्यो हुँदाखेरि चाहिँ रत्न पार्कको सर्टेन पोर्सन चाहिँ यो स्ट्रिटतर्फको चाहिँ पार्कमा चाहिँ त्यसको कनेक्सन हुन्छ, त्यतापट्टि फर्केको हुन्छ, त्यो चिज बनाउँछौँ।
हुन्छ।
त्यहाँ सानसानो जस्तो हाम्रो मोबाइल टाइपको क्युरियो सप होला, मोबाइल टाइपको फुड कोर्ट होला, मान्छे साँझमा बसेर जाँदाखेरि चाहिँ बालबच्चा लिएर जाने बस्ने होइन, त्यो खाने के गर्ने बसी घुम्ने एउटा स्पेस भयो नि त।
हो
अनि रत्न पार्कतिर गएर बस्ने भयो मान्छे, यता स्ट्रिटमा त्यो गर्ने भयो, रत्न पार्कमा गएर बस्छ, यस्तो खालको ठाउँ।
हो,
अनि अरू बेलामा फेरि त्यो चाहिँ तपाईँको त्यो चाहिँ फुडको त्यो मोबाइल खालको भयो हुनाले त्यो चाहिँ निकालेर बिहान हुँदाखेरि फेरि क्लिन छ, मजाले मान्छेहरू हिँड्ने के गर्ने बस्ने ठाउँ हुन्छ, खुला स्थलको रूपमा रहन्छ।
त्यो सामान एउटा चाहिँ खुला स्थलमै परिणत हुन्छ।
भनेपछि multiple use, time based use के होइन।
ओके।
अनि चाहिँ दिनमा पनि 3-4वटा युजहरू हुने भयो भनेपछि त्यो त त्यसले त अलिकति जीवन्तता आयो नि होइन। किनकि हाम्रो जीवनशैली जुन छ, मान्छेको दिनचर्या जुन छ, त्योसँग फिट हुने गरेर स्पेसलाई युटिलाइज गर्ने हो कि। हामी कहिलेकाहीँ कस्तो सोच्छौँ भन्दाखेरि एउटा चिज बनायो, बनाएपछि सधैँभरि त्यही मात्रै गरेन भइकन अब टाइम बेस्ड युज हाम्रो अब चाहिँ त्यसरी जानुपर्छ। सिजनल युज होइन, डेली पनि चाहिँ बिहानदेखि बेलुकीसम्मको जीवन, हाम्रो जीवन जस्तो छ जीवन स्पेसले पनि त्यस्तै खालको ढङ्गले त्यसलाई चाहिँ कम्प्याटेबल बनाउने हो क्या।
हुन्छ, त्यसलाई स्पेसलाई पनि त्यस्तै बनाउनु पर्यो।
स्पेसले जीवनलाई बदल्ने भन्दा हाम्रो जीवनशैली कहिलेकाहीँ हुनसक्छ फरक खालको रङ ढङ्गको जीवनशैली छ भने स्पेसले जीवनशैलीलाई चाहिँ राइट ट्र्याकमा पनि ल्याइदिन्छ।
हो।
तर हाम्रो चाहिँ कुन चाहिँ भ्यालु सिस्टम के हो त्यसलाई चाहिँ फिट हुने गरिकन तपाईँको चाहिँ हामीले स्पेस क्रिएट गर्न सक्यो भनेदेखि त्यसले हाम्रो चाहिँ संस्कृति, कला, हाम्रो चाहिँ तपाईँको चाहिँ सामाजिक चाहिँ मूल्य मान्यता त्यो फिट भएर जान्छ होइन यो।
अनि त्यहाँबाट हामी खुला मञ्चमा पुग्यौँ।
अनि त्यसपछि हामी खुला मञ्चमा जान्छौँ। खुला मञ्चमा जाँदाखेरि खुला मञ्च भनेको हाम्रो डेमोक्रेटिक सिस्टमको लागि हामी सम्झौँ, तपाईँ हामीले 46-47 सालको आन्दोलन होइन, त्यो टाइममा खुला मञ्च चाहिँ तपाईँको हाम्रो डेमोक्रेटिक आन्दोलनको गणतान्त्रिक आन्दोलनको तपाईँको एउटा प्रतीक हो, जसको माध्यम मार्फत चाहिँ सारा जनता एक ठाउँ आएर त्यो चाहिँ हाम्रो मुभमेन्टहरू सञ्चालन भएको छ त्यहाँबाट, होइन त।
हो
त्यसलाई संरक्षण गर्न जरुरी छ। त्यो संरक्षण गर्दाखेरि कुन मोडेल बनाउने त भनेर हामीले डिफ्रेन्ट लेभलमा छलफल गऱ्यौँ। छलफल गर्दाखेरि अहिले पछिल्लो चरणमा हामीले प्राप्त गरेको मुभमेन्टबाट चाहिँ प्राप्त गरेको के भन्दाखेरि सङ्घीयता छ, गणतान्त्रिक चाहिँ तपाईँको ऊ छ, तर राष्ट्रियताको भावना, इन्टिग्रेसनको भावना पनि सँगसँगै चाहिएको छ हामीलाई। त्यो दिने कसरी त भनेर डिजाइन गर्दाखेरि खुला मञ्चलाई त्यत्तिकै राखौँ, भोलि त्यहाँ कल्चरल प्रोग्राम होला, स्पिच पनि होला, डेमोक्रेटिक सिस्टमको थुप्रै राजनीतिक सबै सांस्कृतिक सबै चिज हुन्छ।
राजनीतिक, सामाजिक, सांस्कृतिक सबै किसिमको
त्यो अगाडिपट्टि यो यस्तो खालको चाहिँ तपाईँको चौर डिजाइन गर्दा यस्तो ढङ्गले गरौँ जसले गर्दाखेरि सातवटा प्रदेशलाई हुने गरिकन कमलको फुल आकारमा चाहिँ तपाईँको सातवटा प्रदेशहरूको टाइपको मण्डप टाइपको त्यो बन्छ, जस्तो हाम्रो मण्डलामा बन्छ नि एउटा डिजाइन छ, त्यस्तै खालको ढङ्गले बन्ने भयो त्यहाँ भुइँमा, होइन, भुइँमा त्यो रहने भयो।
मण्डप बन्ने। हो।
अनि त्यो एउटा गार्डन जस्तो टक्क देखिन्छ, फुलको कमलको फुल स्वरूप पनि देखिन्छ। तर यो सातवटा प्रदेशलाई एकीकृत गर्ने, राष्ट्रिय अखण्डताको भावना जागृत गराउने, होइन, राष्ट्रिय भावना पनि जागृत गराउने, त्यो गर्नलाई केले दिन्छ त भन्दाखेरि 8848 मिटरको सगरमाथाको, अब त्यति मिटर त राख्न भएन, सकिँदैन, तर 8848 भनेको तपाईँको त्यति चाहिँ तपाईँको सेन्टिमिटर बराबरको त हामी झन्डा बनाउन सक्ने भयो। भनेपछि झन्डा चाहिँ त्यो हाइटमा त्यो मोडेलमा बनाउने सेन्टरमा
खुला मञ्चको अगाडि सात कमलको फुलको आकारको मण्डपको बिचमा झन्डा हुने भयो।
फुलको बिचमा झन्डा। त्यसले चाहिँ के दिन्छ भने यो यसको होल चाहिँ कन्सेप्ट चाहिँ त्यसको बिहाइन्ड चाहिँ पछाडि के हो भन्दाखेरि सङ्घीयता तर राष्ट्रिय अखण्डता, एकता, एकीकृत भावना, राष्ट्रिय भावना सहितको त्यो है चाहिँ हाम्रो डाइभर्सिटीलाई पनि त्यसले रिप्रेजेन्ट गर्छ, झल्काउँछ, हाम्रो इन्टिग्रेसनलाई पनि त्यसले देखाउँछ सँगसँगै।
झल्काउने भयो।
भनेपछि त्यो चिजको बनाऊ त्यहाँ भनेर भन्यो। त्यसो गर्दाखेरि त्यहाँ चाहिँ मान्छे बस्ने के गर्ने त्यो पनि हुन्छ, तर सभा सम्मेलन सांस्कृतिक सबै काम पनि हुने भयो। भनेपछि त्यो डिजाइन पनि आयो त्यो मोडलमा। खुला मञ्चलाई त्यो रिभाइभ गरेर राम्रोसँग त्यसलाई चाहिँ पुरानो जुन छ त्यो शैलीभन्दा धेरै चिज त्यसलाई चेन्ज केही नगरौँ, त्यो एउटा चाहिँ जनताको मन मस्तिष्क ऐतिहासिक महत्त्व छ, त्यसलाई भत्काउने होइन, त्यसलाई चाहिँ बचाउने राम्रोसँग त्यो गर्ने गरेर जाउँ भनेर अर्को दृष्टिकोण त्यो बनायो।
त्यसको ऐतिहासिक महत्त्व पनि छ।
त्यसो हुँदाखेरि अन्डरग्राउन्डबाट चाहिँ हाम्रो चाहिँ गाडी पास हुने अघि भएन, अन्डरग्राउन्डबाट पासहरू हुने कुरा चाहिँ त्यहाँनिर भयो।
हो, त्यहाँनिर चाहिँ अब अन्डरग्राउन्ड भयो। जुन अघि भोटाइटीबाट बागबजार जाने बाटो हामीले बन्द गर्ने कुरा गऱ्यौँ, त्यो बाटो चाहिँ अब यहाँ खुल्ने भयो, यहाँ अन्डरपास खुल्ने भयो।
त्यसको विकल्प यहाँभित्रबाट खुल्ने भयो, अन्डरपासबाट खुल्ने, रत्न पार्कको सर्टेन पोर्सन र अनि त्यसपछि त्यो हाम्रो खुला मञ्चको पछाडिपट्टिको त्यो पोर्सनबाट अन्डरपास भएर चाहिँ हुने भयो।
यो जुन अन्डरपासको कुरा गर्नुभयो, यो चाहिँ अघि जुन तपाईँले भन्नुभएको थियो नि, यो भोटाइटीबाट बागबजार जाने गाडी हिँड्ने बाटो बन्द गरेर त्यसलाई चाहिँ वकवे बनाउने अनि त्यो चाहिँ सार्ने भन्नुभएको थियो नि, त्यो सारेर यहाँ आइपुग्छ। अब खुला मञ्च र रत्नपार्कको बिचमा आइपुग्छ।
हो। रत्न पार्कको त्यो उसमा बिचबाट दुईवटा बाटो हुन्छ, एउटा एकतर्फी अर्को अर्कोतर्फ जाने गरिकन दुईतर्फी हुन्छ, अन्डरपास हुन्छ।
बिचमा त्यो अन्डरपासै हुन्छ।
त्यसो गरेपछि त्यसले डिस्टर्बेन्स गरेन नि, होइन, हाम्रो भेहिकल मुभमेन्टले चाहिँ कुनै डिस्टर्बेन्स गरेन, त्यो चाहिँ हामीले चाहिँ बनाउँछौँ।
गरेन, गरेन, ओके,
त्यसो हुँदाखेरि चाहिँ कन्टिन्युटी भयो, मान्छेको पेडेस्ट्रियन वाकवे गर्दै हिँड्दै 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 गएर खुला मञ्चबाट हुँदै अब हामी टुँडिखेलतिर प्रवेश गऱ्यौँ।
ओके,
टुँडिखेलको पनि सैनिक मञ्चको पनि साइडमा चाहिँ हाम्रो चाहिँ मजाले चाहिँ मर्निङ वाक गर्न मिल्ने, हिँड्न मिल्ने, अहिले पनि हिँडेछ नि त्यो हामी अझै चाहिँ अलि वाइड अलि राम्रोसँग त्यो बनाएर त्यसलाई चाहिँ तपाईँको हिँड्न मिल्ने ठाउँ बनाउँछौँ।
जुन अहिले पनि छ नि हिँड्ने मिल्ने त्यहाँ ठाउँ एउटा,
त्यसो गर्दाखेरि खुला मञ्चतिरबाट पनि हिँड्दै चाहिँ तपाईँको कनेक्सन हुँदै हुँदै पछाडिबाट तपाईँको टुँडिखेल प्रवेश गर्न सकिने भयो।
टुँडिखेल प्रवेश गर्यो अब।
अब त्यो गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले सोचेको के भन्दाखेरि अब टुँडिखेलको मल्टिपल युज छ, त्यसको विभिन्न ढङ्गको युज छ। एउटा त अब हामी सधैँ राष्ट्रिय पर्वहरू गर्छौँ, कार्यक्रम गर्छौँ, औपचारिक कार्यक्रम गर्छौँ, त्यसको निम्ति सैनिक मञ्च छ त्यहाँनिर, होइन,
अहिले झन् टुँडिखेलमा सप्तरङ्गी नै देखिन्छ नि होइन, हाम्रा सबै जात जातिका होइन सांस्कृतिक पर्वहरू हुन्छ।
सप्तरङ्गी देखिन्छ हो, थुप्रै हो विभिन्न खालका हाम्रो पर्वहरू चाहिँ गर्ने सांस्कृतिक पर्वहरूको एउटा कुरा छ, अर्को राष्ट्रिय दिवसहरू छ, होइन, संविधान दिवस मनाउँछौँ, गणतन्त्र दिवस मनाउँछौँ, विभिन्न खालको छ नि त्यही हामी त्यो चाहिँ लोकतन्त्र प्रजातन्त्र दिवसहरू मनाउँछौँ, यस्ता चिजहरू छन् हामीसँग, होइन।
हो।
त्यसको लागि पनि हामीले त्यहाँ चाहिँ कार्यक्रमहरू गर्ने यो सबै कुरा हुन्छ। त्यसले चाहिँ राष्ट्रिय एउटा हाम्रो चाहिँ गौरवको एउटा चाहिँ अनुभूति पनि दिन्छ। त्यसको लागि के गर्ने भन्दाखेरि त्यो अहिलेको चाहिँ सैनिक मञ्च जुन छ त्यो सैनिक मञ्चलाई अलिक पुरानो अलिकति त्यो भएको छ, त्यसलाई चाहिँ अलि अलि रिभाइभ गर्ने, राम्रोसँग बनाउने, त्यसले मान्छेहरू पनि त्यहाँ बस्न मिलोस्, अरू पनि ऊ होस् र कार्यक्रमहरू गर्दाखेरि सहजता होस्। अब हामीले के पनि हो भन्दाखेरि त्यहाँ त हाम्रो चाहिँ तपाईँको चाहिँ राष्ट्रपति प्रधानमन्त्रीहरू सबै आएर राष्ट्रिय दिवसहरूको कार्यक्रम गर्ने पनि छ।
उम्,
कहिलेकाहीँ चाहिँ अन्तर्राष्ट्रिय पाहुनाहरू बाहिरको देशको राष्ट्रपतिहरू यस्तो आएर पनि हामी कार्यक्रमहरू गर्नुपर्ने हुनसक्छ।
उम्, उम्,
त्यो कार्यक्रम गर्ने थलो चाहिँ हामीलाई चाहिन्छ।
उम्,
त्यो गर्नको लागि पनि त्यो एउटा महत्त्वपूर्ण ठाउँ हुन्छ।
अँ,
त्यसले सेफ्टीको हिसाबको पनि ध्यान दिनुपर्छ। अब यो हाम्रो अहिलेको उसमा त्यो समेतलाई विचार गरिकन त्यसलाई राम्रोसँग बनाउने, त्यसको डिजाइन चाहिँ नेपाली सेनाले कस्तो गर्दा ठिक हुन्छ भनेर उहाँहरूले सेफ्टीको सेक्युरिटीको पर्सपेक्टिभ समेतलाई विचार गरिकन बनाउनु भएको छ।
उम्, अँ, ओके।
त्यसमा हामीहरू सबैले पनि केही फिडब्याकहरू दिएका छौँ। त्यो एउटा भयो।
उम्,
त्यो भइसकेपछि त्यसभन्दा अगाडिपट्टि अब नेपाली सेनाको लागि पनि कहिलेकाहीँ परेड खेल्ने के गर्ने त्यो ठाउँहरू त हो, भनेपछि त्यसलाई पनि हुने खालको एउटा स्पेस त्यहाँनिर हुने नै भइहाल्यो होइन।
उम्, उम्, उम्,
त्यसलाई लगभग लगभग टुँडी खेललाई बिचमा एउटा कुनै त्यो बाँडफाँड बाँडेर के गर्ने त होइन, तर करिब आधा जति भाग जति चाहिँ अहिले पनि त्यस्तै त्यस्तै छ नि त।
उम्, हो।
त्यो भाग चाहिँ नेपाली सेनाको परेड खेल्ने के गर्ने यस्तो चिजहरूलाई पनि त्यो युटिलाइज हुन्छ गर्ने नै भइहाल्यो।
उम्, उम्,
त्यसमा एउटा त्यहाँ हाम्रो स्पेस देखाउने गरिकन एउटा मार्किङ गर्ने खालको एउटा बिचको एउटा ऊ चाहिँ बनाएको थियौँ।
उम्, अँ,
त्यसपछि कहीँ छुट्टिने त्यस्तो होइन, तर हेर्दा भिजुअल हेर्दा यो भनेर मान्छेले अनुभूति गर्ने खालको मात्रै, साइकोलोजीको मनोवैज्ञानिक हिसाबले त्यो मात्रै हुन्छ।
उम्, उम्,
र त्यस पछाडि त्यसलाई कन्टिन्युटी गरेर चाहिँ हाम्रो चाहिँ शहीद गेटसम्मै जाने भयो, टुँडिखेलको टोटल त्यो जाने भयो।
जाने हो। उम्,
त्यो गर्दाखेरि हाम्रो त्यहाँनिर चाहिँ एउटा चिज जस्तो महाकालको त्यो मन्दिर छ नि, त्योसँग पनि कनेक्सन भएर चाहिँ आउने घुम्ने त्यसको लिङ्केज पनि बनाएको छौँ हामीले त्यहाँ, किनभने त्यो पनि वाकवेबारे लिङ्केज भएर जान्छौँ होइन।
उम्, त्यो सबै वाकवेले लिङ्क गर्दै जान्छ। अँ, अँ,
अनि त्यस पछाडि त्यहाँ गइसकेपछि अनि पछि चाहिँ तल पुगिसके पछाडि हामीले एउटा प्लान गरिरहेको छौँ। पहिला त एउटा मञ्च जस्तै केही बनाउने कि भन्ने प्लान थियो, पछि त्यो मञ्च जस्तो त्यो नबनाऊ, एउटा प्लेटफर्म यस्तो बनाऊ, ओपन राखौँ, त्यो चाहिएको बेलामा त्यसलाई चाहिँ हामीले स्टेज बनाउन सक्ने ठाउँ राखौँ एउटा।
उम्, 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 हो हो, अँ,
अनि कहिलेकाहीँ भुइँमै पनि पर्फर्मेन्सहरू गर्ने होला, कहिलेकाहीँ अलिकति स्टेज होला। हाम्रो सांस्कृतिक प्रोग्रामहरू हुन्छ नि होइन, थुप्रै ऐ भन्नु यहाँले थुप्रै जात जातिको धेरै चिजहरू छन्।
उम्, उम्,
हाम्रो विविधता अब नै हाम्रो सम्पत्ति हो नि त होइन।
उम्,
जातीय सांस्कृतिक जुन खालको विविधता छ हाम्रो, त्यो चाहिँ धार्मिक विविधता, सांस्कृतिक विविधता, त्यो विविधताभित्र एकताको जुन फिलिङ छ त्यो चिजलाई प्रदर्शन गर्ने ठाउँ हो नि त्यो त सबै जनताको होइन, सबै।
उम्, पक्कै पक्कै हो।
अनि त्यो गर्ने कुराको लागि त्यहाँ चाहिँ स्पेस सिर्जना गर्ने, त्यो गर्नलाई स्टेजको रूपको पनि बनाउने, स्टेजलाई ठाउँ दिने, त्यो स्टेज चाहिँ चाहिए अनुसार राख्ने अनि हटाउन मिल्ने गराउने।
उम्, अँ, अँ,
त्यसो गरेपछि केही त्यस्तो समस्या पनि भएन।
उम्।
अनि त्यो ठाउँमा भोलि अरू टाइममा मान्छे खेल्ने होला, हाम्रो युवाहरू बालबच्चाहरू बस्ने के गर्ने, त्यो ठाउँको रूपमा प्रयोग गर्ने, यो ढाँचामा चाहिँ डिजाइन गर्ने गरेर
त्यो तपाईँले भन्नुभएको स्टेज चाहिँ शहीद गेटनिर यता खुला मञ्चतिर फर्केर बस्छ, त्यो अस्थायी हुन्छ, आवश्यक परे बेला बस्छ, नभए हटाउन सकिन्छ।
उत्तरतिर फर्केर खुलामा साइडतिर फर्केर अस्थायी अरू बेला निकाल्ने, त्यस्तो खालको त्यो प्लेटफर्म चाहिँ त्यस्तो बनाइराखेको हुन्छ।
अँ, बनाइराख्ने।
त्यहाँ चाहिँ फिट गर्न सकियो एकैछिनमा, सजिलो होस् होइन, सहज होस्, ठाउँ पनि यो ठाउँ हो भन्ने भइरहेको होस्, दुःख पनि नहोस् सबैलाई होइन।
अँ, ओके। अँ, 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 उम्, अँ,
त्यो गर्दाखेरि चाहिने बित्तिकै राख्न सक्ने, नत्र कति खर्च भइरहेछ नि अहिले हेर्नु न, स्टेज बनाउने फेरि खर्च जान्छ, अर्को जान्छ, आफ्नो अर्गनाइजरलाई गाह्रो पनि भइरहेछ।
अँ, अँ, अँ,
अनि बेला बेलामा हाम्रो चाहिँ युवाहरूलाई चाहिने सांस्कृतिक कार्यक्रम गर्नु पर्ला, कन्सर्टहरू हुन्छन् बेला बेला, त्यो पनि गर्न सकिन्छ, यस्ता खालको कार्यक्रम पनि गर्न सकियो।
अँ, हो,
अब त्यसो गर्दाखेरि यदि ठुलो सङ्ख्या भयो भने चाहिँ सैनिक मञ्चतर्फको सर्टेन पोर्सनसम्म बढी पनि आउन सक्ने भयो, प्रब्लम केही पनि भएन होइन।
आउन सकियो।
त्यसमा
भन्न खोजेको मूल कुरा चाहिँ के भन्दाखेरि टुँडिखेल अहिले जसरी सेना अनुमति लिनुपर्ने हुन्छ नि त अहिले होइन, त्यहाँ तार बारे छ होला सर्टेन पोर्सनमा छिर्न नपाउने पब्लिकले भन्ने, त्यो चाहिँ रहँदैन। सेनाले आफ्नो आवश्यकता अनुसार तपाईँले भने जस्तो परेड खेल्ने बेलामा होइन, त्यस्तो बेलामा वा राष्ट्रिय केही कार्यक्रमहरू भएको बेलामा त्यो प्रयोग गर्ने भयो जसरी अहिले गर्छ। बाँकी समय चाहिँ त्यो पब्लिक एक्सेसमा फ्री हुन्छ,
होइन ऊ दुइटै हुने भयो। त्यसमा सेनालाई चाहिएको अवस्थामा पनि कहिलेकाहीँ त्यो माथिको मात्रै नभएर तलैसम्म चाहिएला नि, युज हुने भयो।
युज गर्ने भयो।
त्यो के भयो र आखिरीमा त्यो स्पेस त पब्लिक जनता राष्ट्र मुलुक हो नि त होइन।
हो, ओपन स्पेसलाई हो, अँ, हो,
नेपाली सेना पनि हाम्रै सेना हो, त्यो नेपाली सेनाले पनि त्यो गर्ने ठाउँहरू चाहिँ त्यो पनि हुने भयो, राम्रो हुने भयो, त्यसलाई व्यवस्थित हुने भयो, त्यो एकदमै राम्रोसँग व्यवस्थित हुने भयो।
हो, अँ,
अनि बिहान बेलुकीमा मान्छे घुम्ने के गर्ने ठाउँ पनि हुने भयो। हेर्नुहोस् मर्निङ वाक त्यो वरिपरि गर्न पाउँदाखेरि कति आनन्द होला भनौँ न होइन।
हुने भयो। त्यहाँ चाहिँ रुख रोप्ने, त्यसलाई चाहिँ चौरकै रूपमा छोड्ने हो कि?
त्यो बिचमा होइन, बिचमा चौर हुन्छ, वरिपरि प्लान्टेसन हुन्छ, भनेपछि त्यसले चाहिँ तपाईँको हरियाली पनि कायम हुन्छ, मुभमेन्ट गर्ने ठाउँ पनि हुन्छ, वरिपरि हिँड्ने ठाउँ पनि हुन्छ, बिचमा तपाईँको दुबो भएर चौर पनि हुन्छ, भनेपछि स्पेस पनि भयो।
अँ, ओके, अँ, अँ, ग्रिनरी, अँ, चाहिँ चौर नै हुन्छ। अँ, अँ,
त्यो हिसाबले चाहिँ हाम्रो ग्रिनरीको पनि हुने, त्यो पनि गर्ने गर्छौँ।
उम्,
त्यो गरेर त्यो स्पेसलाई तपाईँको मल्टिपल युज पनि हुने भयो र पब्लिकलाई पनि चाहिँ ओपन पनि हुने भयो।
उम्,
नेपाली सेनालाई आवश्यक परेको अनुसार त्यो पनि हुने, त्यसले खास चाहिँ त्यो हुँदैन।
अँ,
सैनिक मञ्च इटसेल्फलाई अलिक सेफ्टी राम्रोसँग राख्नु पर्छ, त्यो अर्कै कुरा हो। त्यो चाहिँ जनरल कम्युनिकेसन हुन्छ, यो यसरी एक्लै हुन्छ, त्यो कुरा भइहाल्छ, म्यानेजमेन्ट कसरी गर्ने भन्ने चिज हो, त्यो भइहाल्छ।
पक्कै पक्कै, अँ, उम्,
त्यसपछि त्योभन्दा दक्षिणमा गएपछि अब शहीद गेट छ, त्यहाँ पनि ठुलो ट्राफिकको मुभमेन्ट छ।
हो, हो,
हाम्रो उद्देश्य त पब्लिक स्पेस चाहिँ रङ्गशालासम्म लिङ्केज गर्ने हो, जाओस् भन्ने हो।
जाओस् भन्ने छ। अँ,
त्यसपछि के गर्ने भनेर हामीले छलफल गरेपछि एउटा निष्कर्ष किन शहीद गेट त हाम्रो त एउटा चाहिँ हाम्रो आन्दोलनको प्रतीक, 2007 सालको प्रजातान्त्रिक आन्दोलनको प्रतीक हो, त्यसलाई त्यहाँ त्यत्तिकै राख्नु पनि पर्छ होइन। अनि त्यसो हुँदाखेरि अब हामीले त्यहाँनिर आइसकेपछि एउटा चाहिँ के छ भने दुईवटा अर्को महत्त्वपूर्ण चाहिँ ऊहरूसँग त्यसको लिङ्केज छ। अब तिनवटा कुरा लिङ्केज छ, एउटा सुन्धारा धरहरासँगको एउटा लिङ्केज चाहियो, टुँडिखेलसँगको त्यो ठुलो स्पेसमा कसरी लिङ्क गर्ने। अर्को कुरा चाहिँ तपाईँको शहीद गेट, त्यसपछि गएर चाहिँ के अरे हाम्रो चाहिँ भद्रकाली, यो सबैको कुरो कल्चरल हिसाबले त्यो धेरै महत्त्व, सिंहदरबारसँग त्यसको लिङ्केज छ त्यहाँनिर अर्को।
भद्रकाली, भद्रकाली सिंहदरबारसँग जोडियो अब।
त्यो हुँदाखेरि यो होल त्यो एउटा एक्सिसमा छ, त्यो त्यसलाई कसरी मिलाउने भनेपछि हामीले के त्यसलाई चाहिँ पेडिस्ट्रियन वाकवे बनाऊँ। त्यो पनि मान्छे खुला चाहिँ मान्छे हिँड्न मिल्ने, त्यसले अर्कै खालको त्यो फिलिङ दिन्छ। शहीद गेट भन्ने एउटा इमेज, शहीद गेट धरहरा सुन्धारा भद्रकाली भनेको काठमाडौँको इमेजको एउटा फिलिङ हो। हामीले चाहिँ केही कुरा सोच्यो भने आइकोनिक कुरा चाहिँ सम्झँदाखेरि धरहरादेखि त्यो चिज सम्झिन्छौँ नि, यसलाई चाहिँ टक्क काठमाडौँ भन्दाखेरि त्यो आउँछ नि दिमागमा मान्छेको होइन, अलिक इमेज अफ the सिटीको आउँदाखेरि होइन, त्यो आइकोनिक स्ट्रक्चरहरूलाई त्यसलाई चाहिँ प्रिजर्भ गर्नु पऱ्यो, लिङ्केज गर्नु पऱ्यो।
हो, टुँडिखेल, धरहरा, शहीद गेट, सिंहदरबार, भद्रकाली होइन? हो,
त्यो गर्दाखेरि अनि हामी के सोच्यौँ भने त्यसलाई चाहिँ पेडेस्ट्रियन वाकवे बनाउने, वाकवे नै बनाउने।
वाकवे नै बनाउने।
त्यो वाकवे बनाएपछि के हुन्छ, धरहराकोबाट अन्डरग्राउन्ड गरिकन टुँडिखेलमा आउने गराउने, धरहराको अहिलेको साइड जुन बनेको छ त्यसबाट अन्डरग्राउन्ड गरेर चाहिँ बाइपास भनौँ न, अन्डरग्राउन्ड पास गरेर मान्छे चाहिँ हिँडेर आउनु मिल्ने गराउने, माथिबाट गाडी मुभमेन्ट हुन्छ। त्यो मेन चाहिँ तपाईँको हाम्रो मेन रोडमा मात्रै मुभमेन्ट हुन्छ।
मेन रोडमा मात्र मुभमेन्ट हुन्छ।
त्यस पछाडि गएर यतापट्टि आउँदाखेरि चाहिँ शहीद गेटतर्फ जब मान्छे हिँड्ने मात्रै पेडेस्ट्रियन वाकवे गराएपछि त्यसको बाइपास रोड चाहियो। भद्रकालीको नजिकबाट त्यहाँ नेपाली सेनाको त्यो उसलाई चाहिँ मिलाइकन पेट्रोल पम्पतिरबाट त्यहाँबाट अन्डरपास गर्ने, त्यस पछाडि
पेट्रोल पम्पतिर हो, धरहराबाट आउने रोड चाहिँ अन्डरपास भएर पेट्रोल पम्पमा निस्किन्छ।
अन्डरपास भएर पेट्रोल पम्पमा निस्किन्छ, निस्केपछि त्यसपछि त्यसको कनेक्सन चाहिँ त्यसपछि कहाँ गयो भन्दा सिंहदरबारतर्फ कनेक्सनमा गयो, समस्या भएन।
भद्रकाली पेट्रोल पम्पमा।
त्यो एउटा अन्डरपास त्यहाँ गरिदिएपछि त्यसको कनेक्सन चाहिँ तल गयो, त्यो गाडी त्यहाँ मुभमेन्ट हुन परेन, त्यहाँ सहज भयो, त्यसको ट्राफिक एलाइनमेन्ट त्यसको मिलाउनु पर्ने भनेर त्यहाँ त्यो भएको छ, त्यो अनुसार जाने भयो। त्यसो गरिसकेपछि सुन्धारा, धरहरा अनि टुँडिखेल, शहीद गेट, भद्रकाली एक आवासमा मान्छे हिँडेर पास भयो, वाकिङ भयो, इन्टिग्रेटेड भयो।
हिँडेर पास इन्टिग्रेटेड भयो त्यो अब।
भनेपछि एकदमै राम्रो स्पेस क्रिएट हुन्छ त्यहाँ चाहिँ, एकदमै राम्रो स्पेस, भाइब्रेन्ट स्पेस क्रिएट हुन्छ। त्यहाँ पनि अघि हामीले माथि रत्न पार्कको जुन खालको बाटोको कुरा गर्दै थियौँ, रातिमा अरू बेलामा बस्ने त्यो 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 जीवन्तता छ नि त्यहाँ आउँछ, शरीरमा आउँछ।
हो, वाकवेको कुरा गर्दै थियौँ, त्यो यहाँ शहीद गेटमा पनि आउने भयो।
त्यहाँनिर चाहिँ बिहान बेलुकीको एउटा होला, रातिको एक खालको होला, डिफ्रेन्ट एक्टिभिटिजहरू त्यहाँ सोताउनु
त्यहाँ त अब भनौँ न के अरे फुड फेस्टिभल मात्र होइन, त्यहाँ त किताब प्रदर्शनी, कुनै विमोचन कार्यक्रम होइन, सांस्कृतिक केही भइरहेछ, ह्यापनिङ भइरहने भयो त्यो वाकवे।
धेरै चिजहरू गर्ने ह्यापनिङ भइरहेछ। जस्तो टोडीखेलमा पनि भइरहेछ, हेर्नुहोस् त्यहाँ अहिले हेर्नु, टोडीखेल पछाडि शहीद त्यो पार्ट पनि लिङ्केजमा छ, हेर्नु त त्यसले कस्तो तपाईँको स्पेस सिर्जना भएर जीवन्तता होला त होइन, त्यो चिज गराउने।
बछ
अनि त्यसो गर्दाखेरि फेरि सँगसँगै हामीले के बिर्सनु भने धरहरा त छँदैछ, फेरि अर्को स्पेस एउटा सिर्जना भइसकेको छ अर्को होइन, त्यसलाई चाहिँ अब त्यो अलिकति पछि अलिकति बताउँला, तर त्यो चाहिँ भइसकेको छ, त्यसको लिङ्केज भयो,
होइन, वाकवे भएपछि त हिँड्दै हिँड्दै मान्छे धरहरातिर जाने नै भयो।
हिँडेर जाने भयो होइन। त्यस पछाडि त्योभन्दा तल अब दक्षिणतर्फ गयो होइन।
अब दक्षिणतर्फ अझै।
त्यो गएपछि दक्षिणतर्फको के गर्ने, त्यो हाम्रो चाहिँ आर्मी अफिसर क्लब के के छ नि त्यसलाई सिफ्ट गर्ने। र त्यो गर्दाखेरि नेपाली सेनासँग पनि बसेर धेरै चरणमा हाम्रो छलफल भयो। नेपाली सेनालाई पनि त्यसको हेडक्वार्टरलाई राम्रोसँग रिभाइभ के जे चाहिन्छ त्यो बनाउनु पऱ्यो, सरकारले बजेट रिसोर्सहरू दिएर बनाउनु पऱ्यो। त्यसको लागि चाहिँ थुप्रै, त्यसको लागि पनि हामीले के सोच्यौँ भने नेपाली सेनाले आफैले चाहिँ त्यसको मास्टर प्लान बनाएको छ, गुरुजना बनायो।
बनायो।
यद्यपि हामीले पनि छलफल गऱ्यौँ, फिडब्याक भयो, सबै भयो, मास्टर प्लान बनाएको छ।
ओके।
त्यो गर्दाखेरि चाहिँ आर्मी अफिसर क्लबहरूमा जे जे चाहिँ तपाईँको डिफ्रेन्ट खालको एक्टिभिटिजहरू गर्ने के गर्ने चाहिँ आर्मीको पनि होला, अरू खालको थियो, त्यो चिज चाहिँ त्यहाँ भएन, अर्को ठाउँमा जान्छ, सर्छ।
सर्छ त्यहाँबाट।
त्यो चाहिँ आर्मीको टोटल त्यसको स्पेस चाहिँ वास्तवमा त्यो पछाडि आर्मी अहिलेको हेडक्वार्टरभन्दा पछाडि थुप्रै स्पेसहरू छ, त्यसलाई पनि युटिलाइज गर्ने। आवश्यक पर्दाखेरि कन्क्लुजनमा त पुगेको थिएन, आवश्यक पर्दाखेरि थापाथली क्याम्पस छ नि, थापाथली क्याम्पसलाई बल्खुमा सार्ने त्यसको बजेट पनि राखिएको थियो है, सार्ने र त्यसलाई आवश्यक पर्ने नेपाली सेनालाई त्यो दिन सकिने भयो।
ओके। त्यो जग्गा चाहिँ बल्खुमा कहाँ अहिले पैसा नियन्त्रण कार्यालय
बल्खुको त्यो पहिलाको नेकपा एमालेको पार्टी कार्यालय थियो नि, त्यसको अपोजिट साइडतिर क्या, त्यो यस्तो ऊ भएको परीक्षा नियन्त्रण कार्यालय छ नि हाम्रो, त्यसको साइडमा त्यो एरियामा गर्ने भनेर प्लान पनि भएको छ, मास्टर प्लान एउटा डिजाइनै भएको थियो, प्राधिकरणले बनाएको थियो त्यो।
त्यसको अगाडि कार्यालय हो भएको। ए अहिले थापाथली क्याम्पस भएको ठाउँलाई चाहिँ आवश्यक पऱ्यो भने, सेनालाई आवश्यक पऱ्यो भने
त्यो गर्ने आवश्यक पऱ्यो भने त्यो पनि गर्न सकिन्छ भनेर हामी त्यो प्लान त्यो कन्सेप्टहरू पनि अगाडि सारेको थियौँ। त्यो गरिसके पछाडि युनिभर्सिटीमा त्यो कुरा पनि गरेको थियौँ, ठिक छ त्यो स्केलमा राम्रोसँग अझै पूर्वाधार राम्रो हुन्छ भनेदेखि त्यहाँ त कन्जेस्टेड भइरहेछ, त्यसलाई के गर्न सकिन्छ हामी हेर्न सक्छौँ, छलफल गर्न सक्छौँ भन्ने कुराकानी भयो।
अब त्यो भएपछि नेपाली सेनालाई चाहिने पनि स्पेस चाहिँ हामी राम्रो नेपालको आर्मीको हेडक्वार्टर पनि त स्ट्यान्डर्ड चाहियो नि, त्यो लेभलको बनाउनु पऱ्यो।
अँ
हामी लङ टर्म 20 वर्ष पछाडिसम्म बनाउँदै जाउँला, रिसोर्सहरू म्यानेज गर्दै गएर बनाउँदै जाउँला।
अँ अँ
तर आज गुरु योजनामा त चाहियो नि, कुन कहिले बनाउने, अर्को कहिले बनाउने, अर्को कम्पनी कहिले बनाउने, ओपन स्पेसहरू कहाँ, त्यो सबै चिज नेपाली सेनाले चाहिँ परेड खेल्ने ठाउँहरू अरू चिजहरू पनि त्यहाँ चाहिँदाखेरि त्यो पनि बनाउन सकिने स्पेसहरू चाहियो, त्यो पनि बनाउन सकिने भयो।
हो। उम्,
यो चिजहरू बनाउने गरिकन प्लान चाहिँ त्यहाँनिर बनेको छ, एउटा कन्सेप्ट बनेको छ।
उम्,
यद्यपि म अहिले पछिल्लो चरणमा अपडेट चाहिँ धेरै भएको छैन, तर जे होस् त्यतिखेर हामीले त्यो गऱ्यौँ।
उम्,
त्यो गरिसकेपछि अहिलेको आर्मी अफिसर क्लब भएको, त्यहाँ लाइब्रेरी भएको त्यो ठाउँहरूको त्यो बिचको भाग चाहिँ ओपन हुने भयो।
उम्, उम्,
त्यो ओपन भएको ठाउँ र रङ्गशाला होइन, शहीद गेटको त्यो भागदेखि साउथतिरको भागलाई के बनाउने भन्दा स्पोर्ट्स जोन बनाउने।
उम्, अँ, त्यहाँ अहिले फुटबल मैदान पनि छ नि, आर्मीहरूले युज गर्ने होइन?
त्यो फुटबल चाहिँ आर्मीको पनि खेल्ने भयो, अरू चाहिँदा पब्लिकलाई पनि बेला बेलामा गर्ने भयो, तर आर्मीकै उसमा हुन्छ त्यो चाहिँ फुटबल त्यो चाहिँ।
पब्लिकलाई पनि ओपन गर्ने भयो।
तर सँगसँगै त्यसको नजिकै क्रिकेटको होला, के बनाउनु पर्छ त्यो चाहिँ अलिकति छलफल हामी धेरै अलि छलफल गर्नुपर्छ भन्ने हामी सोचमा थियौँ।
उम्, अँ,
तर जो त्यसको स्पेस चाहिँ क्रिएट गर्ने त्यहाँनिर मजाले होइन।
उम्,
त्यो भएपछि त्यसको लिङ्केज कहाँ गयो भन्दा रङ्गशालामा गयो।
अँ,
अनि रङ्गशालामा फेरि के भइरहेछ भन्दाखेरि अहिले चाहिँ गाडी आयो, पार्किङ गर्ने ठाउँै छैन, एकदमै ठुलो समस्या।
उम्, हो,
रङ्गशाला त त्यहीँ एउटा छ, त्यसलाई त ऐतिहासिकता छ, त्यसको आफ्नै महत्त्व पनि छ।
अँ,
त्यसलाई त्यसको चाहिँ त्यो मुनि चाहिँ त्यसपछि पार्किङ स्पेस क्रिएट गर्ने।
पार्किङ स्पेस क्रिएट गर्न सकियो।
अनि हामी बाइपास रोड भनेको थियौँ नि त्यो आर्मीको उसबाट, त्यो भित्रबाट गइसक्यो त्यहाँ चाहिँ पार्किङ स्पेस क्रिएट गर्ने, थुप्रै गाडीहरू त्यहाँ रहने भयो, गाडी त्यहाँ पार्किङ हुन्छ, अनि मान्छे वाक गरेर रङ्गशालामा जान्छ।
अँ, त्यहाँभित्र पार्किङमा जान मिल्ने। उम्,
गरेपछि त्यो त अनि माथिपट्टिको ठाउँ चाहिँ फेरि ओपन छ, त्यो ठाउँमा खेल्ने ठाउँ पनि छ। अरू युवाहरूलाई, हाम्रो चाहिँ यङ जेनेरेसनको मान्छेहरूलाई खेल्ने युवाहरूलाई डिफ्रेन्ट खालको क्लबहरूले हामी कहाँ खेल्ने भन्ने हुन्छ, त्यो खेल्न पनि पाउने ठाउँ भयो।
उम्, उम्, उम्,
भनेपछि त्यो चाहिँ स्पोर्ट्सको एउटा चाहिँ स्पेस भयो। अनि रङ्गशालासम्म गयो भनेपछि त्यसले के गर्ने, रङ्गशालालाई पनि जीवन्तता प्रयोग गर्यो।
उम्, उम्, अँ,
त्यसपछि गएर पार्किङ गर्ने ठाउँ पनि भयो।
अँ,
एउटा स्पेस चाहिँ माथिदेखि रानी पोखरीदेखि कनेक्सन भएको, अब हामी रङ्गशालासम्मको कन्टिन्युसली निरन्तरता होइन हिँड्दै आउने खालको एउटा चाहिँ निरन्तरता भयो।
सम्म आयो। हिँड्दै कन्टिन्युसली हिँड्दै।
यो स्पेस चाहिँ सिर्जना भयो।
भनेपछि जहाँ त्यो प्लान्टेसन चाहिँ र भनेपछि रङ्गशालादेखि तपाईँको रानी पोखरीसम्म greenery, green belt,
त्यसरी greenery हामी different ठाउँमा कस्तो गर्छौँ भन्दाखेरि हाम्रो जस्तो बिचमा त space open space चाहियो, हिँड्ने के गर्ने, बस्ने, खेल्ने, ग्यादरिङ, यो स्पेस चाहियो।
open space नै चाहियो।
त्यहाँ त रुख चौरकोमा वरिपरि चाहिँ हामी ग्रिनरी बनायौँ, ग्रिनरी वरिपरि बनाउँदै जान्छौँ, कहाँ कहाँ चाहिन्छ त्यो त्यो ठाउँमा ग्रिनरी बनाउँदै जान्छ।
चौरको रूपमा चाहियो। अँ,
भनेपछि त्यसले हरियाली पनि कायम भयो, सिटीको एउटा इन्भाइरोमेन्ट, ग्रिन इन्भाइरोमेन्ट पनि सिर्जना भयो।
उम्, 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 उम्,
त्यो चिज चाहिँ त्यहाँनिर भन्छ। र अब रङ्गशाला त छँदैछ। यो बिचमा यहाँले सम्झाउनु भयो भने हाम्रो चाहिँ तपाईँको साउथ एसियन गेम्स गर्ने बेलामा त्यतिखेर अनि चाहिँ हामीले चाइनिज गभर्मेन्टको सपोर्ट लिएर प्राधिकरणले नै कोअर्डिनेसन गरेर हामीले त्यसलाई चाहिँ रिभाइभ गरेका छौँ नि होइन, रिभाइभ गरेर रङ्गशाला बनेको छ, राम्रो खालको बनेको छ।
अँ, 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 उम्, अँ, अँ,
अब त्यसमा चाहिँ पार्किङ गर्ने मान्छेहरू त्यो गर्ने ठाउँ थिएन, त्यो स्पेस चाहिँ त्यहाँनिर सिर्जना भयो, राम्रो भयो।
उम्, उम्,
रङ्गशालामा त अब नेसनल इन्टरनेसनल प्रोग्रामहरू हुने, गेमहरू हुने त्यो ठाउँ त छँदैछ फेरि होइन।
ओहो। भनेपछि अर्को तपाईँको यो मास्टर प्लान सरसर्ती सुन्दा र नक्साहरू हेर्दा चाहिँ हामीले जुन पहिला थियो टुँडिखेलको जुन स्वरूप थियो नि, त्यो चाहिँ अब रानी पोखरीदेखि रङ्गशालासम्म एउटा ग्रिन ओपन स्पेस जहाँ बिचमा दुईवटा वाकवे हुन्छ, जहाँ अहिले गाडी गुड्छ त्यो गाडी चाहिँ अब अन्डरपास भएर जान्छ, एउटा शहीद गेट एउटा चाहिँ रत्न पार्क, त्यो अन्डरपास भएर जान्छ, माथि वाकवे हुन्छ, त्यहाँ फ्रिली मान्छेहरू घुम्ने हिँड्ने साँझ बिहान टहल्ने भयो होइन। अर्को यो होल टुँडिखेलको वरिपरि पनि एउटा वाकवे जस्तो, बिचबिचमा क्रसिङ सबै भएर वाकवे जस्तो, जहाँ मान्छेहरू मन लागेको बेलामा गएर बस्ने हिँड्ने, ग्रिन हुन्छ नि त त्यहाँ हामीले वरिपरि प्लान्टेसन गरेपछि त त्यो चाहिँ भिजुअली पनि काठमाडौँले एउटा भिजुअली त राम्रो देखिने नै भयो। अर्को जुन गुम्सिएको छ नि काठमाडौँ, त्यो चाहिँ निस्किएर आयो, सास एउटा रुखै रुखको मुनि सास फेर्ने ठाउँ भयो एउटा होइन, त्यस्तो कल्पना गर्न सकियो।
एउटा चाहिँ तपाईँको हो, एउटा चाहिँ तपाईँको कस्तो हुने भयो भने मान्छेले चाहिँ एउटा अनुभूतिको लेभलमा स्पेस हुने क्या, अनुभूति सहितको स्पेस हुने भयो क्या, त्यो चिज चाहिँ गर्न सक्छ होइन, त्यो चाहिँ बन्छ, त्यो चाहिँ बन्छ।
अँ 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 अँ
त्यसमा अझै प्लस चाहिँ हामीले दुईवटा कुरा अझै प्लस गरेर सोचिरहेको छौँ त्यतिखेरको मास्टर प्लानमा। एउटा प्लस के भन्दाखेरि अब त्यो भइसके पछाडि फेरि हाम्रो भृकुटी मण्डप छ नि, भृकुटी मण्डपको कनेक्सनमा चाहिँ हामीले के चाहिँ गरेको छ भनेदेखि भृकुटी मण्डप चाहिँ एक स्टेप डाउन छ, प्रदर्शनी मार्गको चाहिँ अलिकति तलपट्टिको लेभल छ, अनि यतातिर चाहिँ भद्रकालीबाट सिंहदरबारसम्मको भाग चाहिँ फेरि माथि छ हाइट, त्यता टुँडिखेल पनि हाइटमा छ।
अँ छ अँ उम्, उम्, उम्,
टुँडिखेलकै लेभलमा हुने गरिकन त्यसलाई पनि कन्टिन्युटी गर्ने, उठाउने, त्यो एक लेयर चाहिँ माथि आउँछ, माथि गार्डन हुन्छ, मान्छे बस्ने के गर्ने दुबो सबै त्यो हुन्छ।
त्यसलाई उठाउने कि के हो? अँ उम्, अँ उम्,
तल चाहिँ फेरि हामीलाई के छ डिफ्रेन्ट एक्टिभिटी गर्ने खालको जोनहरू पनि सिर्जना हुन्छ।
उम्,
ठाउँ ठाउँमा ओपन स्पेसहरू सिर्जना गरेर एयर सर्कुलेसन त्यो सबै बनाएको छ, डिजाइन गरेको छ।
ए भनेपछि यो टुँडिखेल मास्टर प्लानले भ्रिकुटी मण्डपलाई नै समेट्छ।
को अङ्ग हो, त्यसको एउटा इन्टिग्रल कम्पोनेन्ट हो।
अँ अँ अँ
अनि त्यसमा चाहिँ अन्डर तलको चाहिँ तपाईँको प्रदर्शनी मार्गतर्फको भागमा lower ground floor, upper ground floor भनौँ न, त्यो अन्डरग्राउन्ड पनि होइन, त्यो तलको ग्राउन्ड फ्लोर चाहिँ प्रदर्शनी मार्गतर्फको कनेक्सन भयो, माथिको ग्राउन्ड फ्लोर चाहिँ फेरि हाम्रो चाहिँ तपाईँको टुँडिखेल र त्यो सडकसँगको लेभलमा आयो कनेक्सन, एकदम पुतली सडकसँग जोडियो।
अँ त्यो त पुतली सडकसम्मै जोडियो अब, होइन?
त्यो चाहिँ कहाँ सिंहदरबारको त्यो बग्गीखाना के छ नि, बग्गीखानालाई पनि हामी अर्को ठाउँमा सिफ्ट गर्ने, त्यहाँको अरू चाहिँ उहरूलाई पनि अर्को ठाउँमा सिफ्ट गर्ने प्लान हो।
हो। उम्, उम्,
त्यही अनुसार हामीले चाहिँ त्यसको अनि हामीले त्यो चाहिँ प्लान चाहिँ त्यो अनुसार बनाएको थियो। त्यसमा चाहिँ माथिपट्टि त्यो भइसकेपछि त्यसको कनेक्सन त सिंहदरबारसम्म गयो, निरन्तरता एउटा गार्डन अनि तपाईँको बगैँचा त्यो सहितको कनेक्सन भयो।
उम्, उम्, उम्।
तलपट्टि चाहिँ त्यसपछि के गर्ने भन्दाखेरि प्रदर्शनी गर्ने ठाउँ चाहिँ एक्जिबिसन ठाउँहरू चाहियो हामीलाई, जे छ ती एक्टिभिटीहरूलाई तलपट्टि हुने गयो, किनकि आखिरीमा एउटा लेभल त तपाईँको करिब करिब दुई तला बराबरको डिफ्रेन्स छ त्यहाँनिर होइन।
अहिले भ्रिकुटी मण्डपमा जे भइरहेको छ त्यो अब अन्डरग्राउन्डमा हुने भयो। पक्कै पक्कै हो हो।
त्यो गरेपछि तल चाहिँ तपाईँको सबै एक्टिभिटी गर्न पाइयो नि।
उम्,
त्यहाँ चाहिँ हामी चाहिँ जस्तो हाम्रो सप चाहिँ राखौँ, तर सप राख्दाखेरि अब हामी बाहिरको लिएर आएर इम्पोर्ट गरेका सामान चाहिँ बेच्ने होइन कि हाम्रो चाहिँ सामान चाहिँ अनि सेल गर्ने।
उम्,
यो त टुरिज्म स्पट पनि भन्नेवाला छ नि, यो त ठुलो टुरिज्म स्पट भन्छ यो त।
लोकल। अँ अँ उम्,
त्यहीँ प्रत्येक संसारमा हेऱ्यो भने यस्ता खालको स्पेसमा त बाहिरको टुरिस्ट आउने, घुम्ने, के गर्ने त्यो खालको बन्छ। त्यो बन्दाखेरि चाहिँ तपाईँको हाम्रा सामानहरू एक्सपोर्ट के अरे चाहिँ किन्ने, बेच्ने, हाम्रो लोकल प्रोडक्ट्सहरूलाई बेच्ने ठाउँ बन्छ त्यो।
उम्,
त्यसपछि त्यहाँ बस्ने खाने ठाउँहरू पनि बनाउन सकिन्छ इन्टरनली, त्यो टक्क उ गरेर।
उम्, उम्, हो हो
तपाईँ हामी चाहिँ जस्तो बाहिर अरूतिर गयौँ भने अन्डरग्राउन्ड हुन्छ नि, सिटी नै हुन्छ नि, भित्र अर्को संसारैभित्र हुन्छ नि होइन।
हो हो, संसारै हुन्छ अहिले त। पब्लिक ट्रान्सपोर्टेसन मोटामोटी अन्डरग्राउन्डै चलिरहेको हुन्छ।
त्यो अन्डरग्राउन्ड ठुलो स्केलको परियोजना त्यहाँबाट गउँछ मान्छेको मुभमेन्ट। जस्तो अब अहिले हामीले कुरा गऱ्यौँ, रङ्गशालाबाट चाहिँ हिँडेको मान्छे अन्डरग्राउन्ड गरेरै नारायणीतिर निस्किरहेको हुन्छ नि होइन, लाजिम्पाट निस्किरहेको हुन्छ, त्यस्तो हुन्छ नि त।
अँ, हो हो हो।
हामीले पनि अनुभूत गरेका छौँ नि त। अनि त्यस्तो लेभल हुन्छ। तर यहाँ चाहिँ एटलिस्ट हामी त्यो भृकुटी मण्डपको मुनि चाहिँ त्यो गर्ने भनेर राख्यौँ। र अर्को कुरा भृकुटी मण्डपको अर्को इम्पोर्टेन्स के छ भने, यद्यपि त्यो मास्टर प्लानको होल खाका बन्न बाँकी छ, कहाँनिर कसरी के गर्ने भनेर, तर एउटा चाहिँ अप्सन थिङ्किङ चाहिँ भृकुटी मण्डपको मुनि चाहिँ अन्डर त्यो जस्तो लोवर ग्राउन्ड फ्लोर, त्योभन्दा मुनि चाहिँ भोलिको दिनमा हाम्रो मेट्रो स्टेसन हुने सम्भावना छ।
उम्, उम्। मेट्रो स्टेसनको अँ अँ उम्,
मेट्रो चल्यो भने रेलवेको स्टेसन अन्डरग्राउन्ड, त्यो मान्छे चाहिँ माथि निस्कँदाखेरि ग्यादरिङ स्पेस आउने हो नि, आउँदाखेरि त्यो मुनिबाट आएपछि भृकुटी एरिया मान्छे निस्किन्छ, त्यो सबै मान्छे कहाँ आउँछ डिस्पर्स, त्यहाँबाट हुँदा हुँदै सिटीको विभिन्न ठाउँमा जाने ठाउँ बन्छ।
उम्, जाने भयो, कोर सिटी पनि छिर्न पायो, सिंहदरबार पुतली सडक।
किनकि कोर सिटी पनि छिर पायो, पुतली सडक, सिंहदरबार जताततै त्यसको सेन्ट्रल
भनेपछि मेट्रो भोलि कार्यान्वयनमा आयो भने चाहिँ त्यसको सेन्ट्रल जुन जङ्सन हो त्यो चाहिँ भृकुटी मण्डप मुनि हुनसक्छ भन्ने कल्पना।
हो, त्यो त्यहाँनिर भृकुटी हुने हुन्छ भन्ने एउटा एजम्सन, एउटा सोच, त्यो टेन्टेटिभ मास्टर प्लानको खाकामा त्यो थिङ्किङ छ।
अँ अँ
अब त्यो अर्को कहाँ हो भोलि त्यो हिसाबले त्यही स्पेसको वरिपरि कतै आउँछ, तर जे होस् त्यो आउँछ भनेपछि त्यसको लागि पनि त्यसले काम गर्ने भयो।
उम्, अँ
अनि त्यसपछि गएर माथिपट्टि गार्डन हुने भयो, अनि त्यो चाहिँ सिंहदरबारसँग कनेक्सन भयो।
उम्, उम्,
अब सिंहदरबारमा कनेक्सन गरेर पनि अब पछि सेक्युरिटी सिस्टमलाई कसरी मिलाउने त्यो आफ्नो ठाउँमा छ। त्यो भित्रैबाट भएर अन्डरपास भएर हाम्रो पुतली सडकतिर निस्किने जुन बाटो छ, अन्डरपास भइकन सिंहदरबार पनि छिर्न मिल्ने ठाउँ बन्छ।
उम्, उम्, मिल्ने भयो।
त्यो गर्दा सेक्युरिटी सिस्टम इन्टरनली चेक गर्ने के गर्ने, मान्छे वाकिङ गरेर जाने भयो, बाहिरबाट वाकिङ गर्दै जानु परेन नि।
उम्,
यतापट्टि चाहिँ भएको चाहिँ मान्छे पार्किङ गरेर, जस्तो दशरथ रङ्गशालाको उत्तरतर्फ चाहिँ पार्किङ गरेको मान्छे गाडी साडी राखेर के गरेर वाकिङ गर्दै त्यो सबै गर्दै सिंहदरबार पनि जाने भयो, एडमिनिस्ट्रेटिभ काम भयो के भयो भने जान सक्ने भयो। त्यो मोडेल चाहिँ बनाएको छ।
यता यता उत्तरतिर यो चाहिँ अब पश्चिमतिरको कुरा हो, कतातिर यो हाम्रो यो हामी कताको कुरा, यो चाहिँ भृकुटी मण्डपको कुरा गऱ्यौँ होइन।
है बिर्को भनेको कुरा भयो।
यता उत्तरतिर रानी पोखरी अनि रानी पोखरीसँग जोडिएको छ एउटा ऐतिहासिक त्रिचन्द्र कलेज होइन, त्यहाँसम्म त हाम्रो भइहाल्यो ओपन स्पेस। त्यसपछि दरबार मार्ग फेरि आउँछ नि त नारायणहिटी,
हो, मैले एउटा धेरै महत्त्वपूर्ण कुरा, एकदमै ठ्याक्कै तपाईँले सम्झाउनु भयो, धेरै महत्त्वपूर्ण कुरा।
त्यसलाई पनि कनेक्ट गर्न। अँ
यहाँ चाहिँ के छ भन्दाखेरि एउटा चिज चाहिँ अलिकति हामीले छलफलमा गएर कन्क्लुजन निकाल्ने एक लेभलको निष्कर्ष त आइरहेको थियो, तर त्रिचन्द्र कलेजले हाम्रो पहिला घण्टाघरतर्फको बिल्डिङ संरक्षण होस्, त्यस पछाडि बन्ने भवन बनोस्, त्यसपछि मात्रै यहाँका यो पुराना कङ्क्रिट स्ट्रक्चरहरूलाई हटाएर अलि स्पेसहरू क्रिएट गरौँ, अनि त्यहीँ सरस्वती सदनलाई कन्जर्भेसन गरौँ, यस्तो यस्तो खालको कुराको प्लानमा हामीले सोचेका थियौँ।
हो,
त्यसलाई चाहिँ अलिकति उहाँहरूले यो बन्छ कि बन्दैन, काम हुने हो कि होइन, कन्फ्युजन थियो।
त्यही त,
तर आजको दिनमा खुसीको कुरा के नै घण्टाघर त्यो पुरानो चाहिँ तपाईँको ऐतिहासिक त्यो चाहिँ भइरहेछ, त्यो चाहिँ कलेजको संरक्षण काम भइरहेछ।
हो, काम भइरहेछ।
त्यसको पछाडिपट्टि बनाउनु पर्ने जुन चाहिँ हाम्रो बिल्डिङको स्ट्रक्चर हो, त्यो कुराको बारेमा अलिअलि चाहिँ हाम्रो बजेट र रिसोर्सहरूको एलोकेसन त्यतिखेर भएको थियो। अनि यसमा के भएको छ म अलि अपडेट हुनुपर्ने छ, जस त्यो कुरा चाहिँ स्टार्ट चाहिँ भएको छ। अब त्यो हुँदाखेरि त्यसले चाहिँ त्यहाँबाट कनेक्सन भएपछि कहाँ गयो भन्दाखेरि रानी पोखरी चाहिँ तपाईँको नर्थ इस्ट कर्नरबाट कनेक्सन भएर किङ्स वेमा दरबार मार्गमा कनेक्सन भयो।
दरबार मार्गमा प्रवेश भयो।
दरबार मार्गलाई चाहिँ तपाईँको त्यो त ठुल्ठुलो वाइड लेभलको चाहिँ त्यो तपाईँको फुटपाथहरू त्यो सहित गरेर कनेक्सन हुँदै कहाँ गयो भन्दा नारायणटीमा गयो।
नारायणहिटीमा गयो।
नारायणटीको चाहिँ होल त्यो त्यसको पनि मास्टर प्लान बनाएको थियो हामीले, बृहत्तर मास्टर प्लान नारायणटीको टोटालिटीमा
त्यसलाई टुँडिखेलको
कनेक्सन सहित। र त्यो स्पेस फेरि के को लागि इम्पोर्टेन्ट छ भन्दाखेरि त्यो चाहिँ नेपालको पोलिटिकल हिस्ट्री म्युजियम, राजनैतिक इतिहासको त्यो चाहिँ सङ्ग्रहालय हो। र त्यसमा मल्लकालदेखि त्यसपछि शाह वंश, त्यसपछि गएर चाहिँ अनि पछाडि चाहिँ आएर गणतन्त्रसम्मको होल त्यो स्पेसलाई त्योसँग डिभाइड गरिकन त्यसको लिङ्केज हुने गरिकन मास्टर प्लान बनाएको छ।
त्यो म्युजियमहरू खण्ड खण्डको म्युजियमहरू बनाउने त्यहाँ।
म्युजियमहरू छ। मैले त्यो अब डिटेलमा अहिले टाइम भएन, तर जस कुनै टाइममा त्यो पनि गरौँला। त्यो चाहिँ बनाउने, त्यसो गर्दाखेरि चाहिँ त्यसका डिफ्रेन्ट स्पेसहरू त्यही ढङ्गको सिर्जना गर्ने, गार्डन पार्कमा चाहिँ जाने, घुम्ने, हेर्ने त्यो ठाउँहरू, र त्यसमा शाह वंशको के थियो त्यो पनि थाहा हुन्छ। त्यसपछि त्योभन्दा अगाडि राणा र अरूको के थियो त्यो विषय पनि त्यहाँ छ। शाह वंशको जीवन त्यो हिजोको जुन संरचना सबै छ, प्यालेस छ, त्यो प्यालेस सहितको चिज हुने भयो होइन।
हो।
राणाकालसम्मको लागि चाहिँ त्यो प्यालेसभन्दा अहिलेको तपाईँको परराष्ट्रको त्यो उहरू भइरहेछ। पहिलाको राजाको संवाद सचिवालय भनेर सचिवालयको अफिसहरू थियो, त्यो बिल्डिङहरूलाई अलिकति त्यसलाई रिभाइभ गर्ने र त्यसपछि त्यहाँनिर चाहिँ तपाईँको त्यो खालको म्युजियमहरू बनाउने, त्योभन्दा अगाडिको म्युजियमहरू सबै कुरा भिडियो भिजुअल अनि त्यसपछि गएर अरू कुराहरू राखेर एउटा म्युजियम बनाउने, पोलिटिकल खालको हिस्ट्री थाहा होस् त्यहाँ, पब्लिक एक्सेसै आइहाल्यो
म्युजियम भनेपछि त्यो पब्लिक एक्सेसमा आइहाल्यो, प्लस त्यहाँ जुन ओपन स्पेस क्रिएट हुन्छ त्यो पनि पब्लिक एक्सेसमा रह्यो।
त्यसमा। पब्लिक ठुलो स्पेस भयो नि, त्यो त धेरै ठुलो स्पेस छ नि। अनि त्यसपछि गएर चाहिँ प्यालेस पनि, नारायणी प्यालेस पनि देख्ने भयो मान्छे। त्यसभन्दा तल गइसके पछाडि चाहिँ अर्को साइडतिर पूर्वतिर गइसकेपछि गणतन्त्र स्मारक छ।
छ।
कसरी रिपब्लिक भयो त, यो मुलुकको राजनीतिक परिवर्तन कसरी भयो त, त्यो होल हिस्ट्री त्यहाँ चाहिँ मान्छेले देख्न पाउँछ। त्यो चिज बनाउने त्यहाँनिर। त्यस पछाडि चाहिँ अब त्यसको डिटेल पछि गरौँला, तर त्यो बृहत्तर प्लान छ त्यसको। त्यसको पनि एउटा खाका हामीले बनाएर पेस गरेको थियो, यद्यपि त्यसको डिसिसन चाहिँ भइसकेको थिएन, छलफलमा थियो। त्यसपछि त्योसँग जोडिँदाखेरि उता केशर महल छ अर्को साइडमा होइन, Garden of dream सहितको केशर महल, त्यसलाई इन्ट्रिकल फर्ममा ल्याउने।
Garden of dreams.
यहाँले अहिले विचार गर्नु भने एउटा खुसीको कुरा भनौँ, केशर महललाई तपाईँको कल्चरल जुन खालको छ पेन्ट्सहरू आर्ट्सहरूको एउटा बेजोड कलाकृति छ त्यहाँ, त्यसलाई बचाउने भनेर धेरै ठुलो मिहिनेत गरेर त्यसलाई बचायौँ। र अहिले केशर महल जुन सम्पन्न भएको छ त्यो हेर्न गयौँ भने कुनै टाइममा त्यो पनि हामी हेरौँला भने गयौँ भने तपाईँले गार्डन अफ ड्रिम्समा जुन स्वरूप देख्नुहुन्छ, अहिले केशर महलको फ्रन्ट साइडमा पनि त्यही स्वरूप आइसक्यो नि, त्यो बनिसक्यो, रिभाइभ भयो।
ओके।
हिजोको चाहिँ तपाईँको हामीले फोटो खोजेर लिएर आएर हिजो जे थियो त्यही कुराको भेरिफाई गरेर बनायो, भनेपछि त्यसले एउटा राम्रो खालको एउटा दिएको छ। अनि त्यसपछि केशर महल भइहाल्यो, त्यो सांस्कृतिक एउटा सकेसम्म त्यसलाई आर्ट्स एन्ड कल्चरको एउटा सेन्टर अफ एक्सिलेन्स बनाउने कि भन्ने प्लान थियो। अहिले पछाडि के के भइरहेको छ मैले चाहिँ बुझ्न पाएको छैन, जे होस् त्यो थियो। त्यसलाई चाहिँ फेरि अन्डरग्राउन्ड गरिकन तपाईँको नारायणी र केशर महलको बिचको कनेक्सन गर्ने भनेपछि वाकवे चाहिँ सकेसम्म मान्छेको मुभमेन्ट या चाहिँ पेडेस्ट्रियन हिसाबको मोबिलिटीलाई चाहिँ इन्हान्स गर्ने, त्यो हिसाबले त्यसको चाहिँ प्लान चाहिँ थियो।
कनेक्सन गराउनु।
यो हिसाबले गर्दाखेरि त्यसको कनेक्सन अब दरबार मार्गबाट हुँदै रानी पोखरी हुँदै रङ्गशालासम्मको हुँदाखेरि त नारायणी प्यालेस कनेक्सन भयो होइन, लैचौर कनेक्सन भयो।
हो हो।
यसको यो होल प्लान बढ्दै जाने भयो।
ओपन स्पेस चाहिँ बढ्दै जाने भयो त्यो चाहिँ।
हाम्रो होल उद्देश्य चाहिँ त्यो चाहिँ क्रिएट गर्ने, स्पेस क्रिएट गर्ने,
जुन अहिले भनौँ न, अहिले काठमाडौँको सबभन्दा ठुलो समस्या भनेको त यहाँ त ग्रिनरी नै छैन नि त, होइन? तपाईँ अब अरू सहरहरूमा हामी देख्छौँ नि, जहाजबाट तपाईँ ल्यान्ड गर्ने बेलामा दिल्ली नै पनि ए पुरै हरियाली नै हरियाली बिचमा सहर बसेको जस्तो देखिन्छ, होइन? जबकि काठमाडौँ तपाईँ ल्यान्ड गर्ने बेलामा तपाईँले याद गर्नुभयो होला नि त, कङ्क्रिट होइन त्यो देखिन्छ, काहीँ खुला ठाउँ पनि देखिँदैन, घर ए पुरै यस्तो कन्जेस्टेड टाइटली बसेको छ जस्तो देखिन्छ के।
कङ्क्रिटै कङ्क्रिट,
तर यो तपाईँले भर्खर भन्नुभयो नि, यो चाहिँ कार्यान्वयनमा आएपछि त तपाईँले भिजुअली नै यति रिच देखिने भयो कि, होइन? तपाईँ जस्तो नारायणहिटी यो केशर महलको खण्ड त भइहाल्यो, तपाईँको त्यो रानी पोखरीदेखि रङ्गशालासम्मको भाग मात्र ओपन हुने हो भने त, र त्यहाँ ग्रिनरी हुने हो भने त त्यो त भनौँ न यो त हामीले कैयौँ वर्षदेखि खोजिरहेको चिज फेला पर्ने भयो कि, मतलब सास फेर्ने ठाउँ पाउने भयो कि काठमाडौँले।
एकदमै धेरै राम्रो, एकदमै राम्रो। अझै मैले स्पेसको लिङ्केजमा अर्को दुईवटा कम्पोनेन्ट छ जोडिनु पर्ने। एउटा चाहिँ त्यो दशरथ रङ्गशाला पछाडिको कनेक्सनमा हामीले त्यसको बारेमा छलफल गरेर निचोड चाहिँ निकालिसकेका थिएनौँ, तर कनेक्सन गर्ने भन्ने प्लान थियो। त्यो चाहिँ तलपट्टि हाम्रो त्रिपुरा सुन्दरी टेम्पलदेखि त्यो थापाथलीतर्फको कनेक्सन छ नि, त्यो गरेर बागमतीको जुन सभ्यता छ नि, बागमती सभ्यताको रिभाइभ को त्यो सभ्यताको रिभाइभ वाकवे कोरिडोरसँग लिङ्केज।
हो हो हो, बागमती करिडोरको त्यो वाकवेसँग लिङ्क हुने भयो।
त्यसपछि त्यो तपाईँले त्यहाँ जानुभयो भने यस्तो मलाई त पहिला त्यति थाहा थिएन, पुनर्निर्माण गर्दाखेरि थाहा भयो मलाई।
तपाईँले अहिले थापाथलीको रिभाइभ भएको हेर्नुभयो होला नि, सबै कल्चरल हेरिटेजहरू, थापाथलीको पुराना मन्दिरहरू, मठहरू, त्यहाँ मान्छेहरू, साधु सन्तहरू बस्ने ठाउँहरू, त्यो सबै रिभाइभ भएको छ।
हो।
र त्यसपछि गएर त्रिपुरा सुन्दरीको त्यो महादेवको टेम्पल जुन छ त्यो पनि रिभाइभ भयो। अहिले काठमाडौँ युनिभर्सिटी सहित मिलेर त्यो काम अगाडि बढेर त्यो भएको छ। अब त्यस पछाडि अर्को कुरा एउटा एसियाली विकास ब्याङ्क समेतको सहयोगमा नेपाल सरकारले अहिले बागमती सभ्यताको त्यो प्रोग्राम अन्तर्गत चाहिँ अनि त्यो अहिले चाहिँ होल तपाईँको बागमतीको पशुपतिदेखि लिएर गएर तपाईँको तल चाहिँ तपाईँको विष्णुमतीको करिब किनारको त्यो पार्टसम्म हुने गरिकन मठ मन्दिरदेखि त्यसलाई रिभाइभ गर्ने, संरक्षण गर्ने, वाकवे बनाउने, त्यो सबै कामहरू भइरहेको, ग्रिनरी गार्डन त्यो बनाउने काम भइरहेछ। र त्यसपछि ढलको ठुलो लेभलको ढल चाहिँ त्यहाँबाट गएर प्यारलली गरेर ट्रिटमेन्ट गरेर मात्रै बागमतीमा पानी खसालेर बागमतीलाई सफा बनाउने भन्ने एउटा अभियान सुरु भइरहेछ। एउटा ठुलो अभियान छँदैछ, यो सबैले पब्लिकले पनि गरिरहेछ त्यो छ। भनेपछि त्यहाँ चाहिँ कनेक्सन भएपछि अब के हुने भयो फेरि अब भन्दाखेरि अर्को लेभलमा रङ्गशालाको कनेक्सनबाट चाहिँ बागमतीसँगको कनेक्सन पेटिसन वाकवेको मोडल कस्तो बनाउने त्यो चाहिँ छलफलमा छ।
रङ्गशालाबाट बागमतीसम्म।
त्यो हुने बित्तिकै अब बागमतीको चाहिँ जुन कोरिडोर छ नि मान्छेको त्यो होल ठुलो स्पेसमा वाटर बडी समेतको स्पेसमा नदीको त्यो अहिले हामी बागमतीको फोहोरो हुँदाखेरि चाहिँ गन्ध आएर अलिकति छ, तर त्यसलाई जब सफा त बनाउँछौँ नै, तर हाम्रो जेनेरेसनले त त्यो बनाउनुपर्छ। यदि हामीले बनाउनु भएन अर्को जेनेरेसनले बनाउँछ बनाउँछ, त्यो हुन्छ नै। तर हामीहरू यो स्पेस र यो प्लानिङको क्रिएट गर्दाखेरि जब त्यो कलकल बग्ने पानीसहितको सफा पानीसहितको बागमती जुन खालको रिभाइभ हुनेवाला छ त्यो हुँदाखेरि चाहिँ त्यसको कनेक्सन चाहिँ सेन्ट्रल सिटी स्पेससँग बागमतीको कनेक्सन भयो।
जोडिन्छ।
भनेपछि त्यसले चाहिँ अर्को चाहिँ स्पेस हो त्यो पशुपतिदेखि त्यो धेरै ठाउँमा त्यसको कनेक्सन भएर जान्छ यो लेभलमा।
यो सबै मास्टर प्लान रेडी भइसक्यो। तपाईँले पुनर्निर्माण प्राधिकरणमै हुँदाखेरि यो सबै यो डिजाइन होइन, यो सरकारलाई हस्तान्तरण पनि गरिसक्नुभयो। र यसमा दुईटा कम्पोनेन्ट, एउटा जुन त्यो अन्डरपासवाला कम्पोनेन्ट त्यो अलिकति टेक्निकल विषय भयो, बनाउन अलिक समय लाग्ने भयो। बाँकी त ओपन स्पेसको कुरो, ओपन स्पेसलाई म्यानेज गर्ने कुरो हो होइन। यो कार्यान्वयन सुरु गर्नलाई चाहिँ कहाँ अड्किरह्यो त यो मास्टर प्लान अब?
यो कस्तो भएछ भने सुदीपजी, यसलाई त्यो लेभलको रियलाइजेसन छ नि हाम्रो, त्यो नभएर समस्या छ क्या। अनि कसले सुरु गर्यो भनेर पनि त्यो बेलामा हाम्रो त्यो एकदमै यो कता कता मलाई लाग्छ पोलिटिकल त्यो कहाँ कहाँ के के कुरामा अलिकति हामी ग्यापमा छौँ। म तपाईँलाई बताउँ, प्राधिकरण भएकै बेलामा यसको डिपिआर इन्जिनियरिङ डिजाइनदेखि सबै गरेर अब कार्यान्वयनमा लैजाने भनेर तपाईँको डिपिआर सहित बनाउनलाई चाहिँ सरकारको तर्फबाट त्यतिखेर चाहिँ बजेट स्पिचमा नीति कार्यक्रममा आयो, बजेट आयो, 10 करोड बराबरको बजेटै राखियो डिपिआर बनाउनलाई।
हो, राखियो।
पहिला त डिपिआर बनाउनु पऱ्यो, त्यो तुरुन्तै बनाउनु पऱ्यो भनेर बजेट राख्यो।
हो हो।
पछि त्यो शीर्षक भइसकेपछि मैले थप बजेट मिलाउँदै जाउँला भनेर चाहिँ काम अगाडि बढ्यो। तर समस्या के भन्दाखेरि डिपिआरको टिआर भयो प्राधिकरण हुँदाखेरि अब कन्सल्ट्यान्टहरू हायर गरेर काम गराउनु पऱ्यो, मास्टर प्लान त भयो, यसको डिटेल इन्जिनियरिङ डिजाइन चाहियो नि, जसले गर्दाखेरि अब हामी त्यसलाई टेन्डरिङ गर्नलाई के गर्नलाई चाहिँ त्यो गर्न पऱ्यो वा डोनरसँग पैसा माग्नलाई गर्नु पऱ्यो, त्यो एक लेभलको तयारी गरौँ भनेर हामीले चाहिँ कार्यक्रम राख्यौँ प्राधिकरणमै। तर पछि सरकार भएपछि त्यो कार्यक्रमै क्यान्सल भयो। हेर्नुहोस् के भन्ने, अनि त्यसपछि त अनि यो हरायो, यस्तो स्थिति छ हेर्नुहोस् अहिले होइन अवस्था है।
अहिले अब जस्तो
यसमा अझै सँगसँगै मैले जोडौँ, वास्तवमा त्यतिखेर त अर्को एउटा कम्पोनेन्ट थियो, मैले त्यो भन्न बिर्सेछु अघि, अझै त्यो पनि सबै पोलिटिकल हिसाबको यो चेन्जलाई चाहिँ रिप्रेजेन्ट गर्ने त्यो जेल छ नि, सेन्ट्रल जेल, सेन्ट्रल जेललाई चाहिँ रिभाइभ गर्ने गरिकन डेमोक्रेटिक म्युजियम बनाउने भनेको थियो, लोकतान्त्रिक म्युजियम। किनकि त्यहाँ गणेशमान सिंहदेखि लिएर गएर बीपी कोइरालाको टाइमदेखि लिएर गएर त्यो सबै नेताहरू चाहिँ अहिले भर्खर चाहिँ हाम्रो लिडरहरू बसेको ठाउँ।
र त्यो
हाम्रो लोकतन्त्र कसरी आयो, गणतन्त्र कसरी आयो, यो अहिले हेर्दाखेरि सामान्य जस्तो लाग्छ। हाम्रो अहिलेको नयाँ जेनेरेसनलाई यो कतिपय कुरामा हिजो भनेअनुसारको चिज चाहिँ दिन नसक्दाखेरि, जनताको त्यो कुरा मिट गर्न नसक्दाखेरि विभिन्न खालका कुराहरू चाहिँ असन्तुष्टि, निराशाहरू देखा परिरहेछन्। त्यो एउटा ढङ्गले सम्बोधन गर्नै पर्नेछ, यो केही होइन भनेर भन्ने कुरा पनि होइन, त्यसलाई सम्बोधन गर्नुपर्नेछ। तर सँगसँगै हाम्रो इतिहासलाई बचाएर राख्ने कुरा पनि जरुरी छ, जसले गर्दा नेपालको चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक आन्दोलनको जुन खालको चाहिँ तपाईँको ऊ छ त्यो चिजलाई चाहिँ बताउन पनि जरुरी छ। हिजोको पुर्खाहरूले चाहिँ ठुल्ठुलो सङ्घर्ष गरे नि, दुःख पाए, जेल नेल गरे, के गरे, त्यसको रिप्रेजेन्ट गर्ने ठाउँ चाहिँ त्यो चाहिँ हाम्रो जेललाई अहिलेको केन्द्रीय कारागारलाई बनाउने त्यसको मास्टर प्लान बनायो है।
अहिलेको केन्द्रीय कारागारलाई बनाउन सकियो।
इभन गणेशमान सिंह कसरी चाहिँ त्यहाँबाट निस्कनु भएको थियो बाहिर, त्यो चिज समेतको चिजहरूलाई रिभाइभ गर्ने। हिजो चाहिँ त्यहाँ बस्ने चाहिँ तपाईँको कृष्णप्रसाद कोइराला पनि त्यहाँ बस्नु भएको रहेछ होइन। अब अहिलेको चाहिँ हाम्रो समय प्रधानमन्त्रीज्यू केपी ओली पनि बस्नु भएको रहेछ, त्यो गिरिजाप्रसाद कोइराला, सबै लिडरहरू बसेको, त्यो सबै चिज चाहिँ त्यहाँ देखिन्छ। त्यसले एक धेरै राम्रो एउटा त्यो पनि दिन्छ, म्यासेज दिन्छ, त्यो काम गरौँ भनेर त्यो पनि बनायो। त्यसको कनेक्सन फेरि टुँडिखेलसँग अन्डरपास गरेर गर्ने भने थियो जोड्ने, यो हो थियो।
जोडिहाल्यो। यो सबै यो मास्टर प्लानलाई चाहिँ यो सबै किसिमको यो टुँडिखेलदेखि यो सबै भ्रिकुटी मण्डप, नारायणहिटी होइन, जेलको कुरो, यसलाई त सरकारले अन गरिसक्यो नि त, तत्कालीन केपी ओली सरकारले नै अन गरिसकिसकेपछि भने पुनर्निर्माण प्राधिकरणको अध्यक्ष नै प्रधानमन्त्री नै हुने भएपछि त त्यो चाहिँ अब त्यो अहिले पनि सरकारी डकुमेन्ट भयो त्यो होइन, त्यो मास्टर प्लान कार्यान्वयन गर्न त अहिले पनि कुनै समस्या छैन नि त।
हेर्नुहोस् हो हो छैन, बजेट स्पिचमै आयो गर्ने, यसलाई कार्यान्वयन गर्ने भनेर बजेट स्पिच आयो, बजेट आयो होइन।
आयो होइन, आयो भनेपछि केपी ओली सरकारले नै यो पालामा यो मास्टर प्लान बन्यो, अहिले पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ भनेपछि तपाईँलाई लाग्छ यो जिम्मेवारी जवाबदेहिता उहाँमाथि बढी छ, उहाँले हो यो यसलाई चाहिँ टेक अफ गराउनु पर्यो यसलाई भन्ने?
मैले तपाईँलाई एउटा बताउँ, मलाई जतिखेर प्रधानमन्त्रीज्यूले त्यतिखेरको तत्कालीन बेलामा धरना उद्घाटन गर्ने बेलामा जहिले चाहिँ हामी उद्घाटन गर्यौँ त्यही टाइममा यसको एनाउन्स गरे हो, भिडियो नै देखाएको, पब्लिस गरेको, अब हामी यो बनाउने भनेर भने त्यसको अवस्था त उहाँको कमिटमेन्टको लेभल त एकदमै हाई छँदैछ।
हो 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 हो।
अब विषय कहाँनिर छ भनेदेखि यसलाई चाहिने रिसोर्सहरूको म्यानेजमेन्ट कसरी गर्ने, यसको इम्प्लिमेन्टेसनको मोडालिटी कसरी गर्ने होइन।
कति हो अरे यसको अनुमानित बजेट यो टुँडिखेल मास्टर प्लानको?
यसको प्रारम्भिक लेभलमा 8 अरबको सेरोफेरो थियो होइन, अब त्यसलाई 8 अरब 9-10 अरब यस्तै सेरोफेरो होला। सरकारले त्यो काम गर्ने भनेर भन्दाखेरि धेरै ठुलो जटिल कुरा पनि छैन। यहाँ त धेरै संरचना ठुल्ठुला बनाउनु खोज्ने त होइन नि, स्पेस सिर्जना गर्ने कुरा गर्न थालिरहेको छौँ नि, त्यसले त ठुलो खर्च लाग्ने।
हो,
खालि अन्डरपासहरू जुन गर्ने छ पास र अनि चाहिँ एक ठाउँको त्यो रङ्गशालाको नजिकको अन्डरग्राउन्ड चाहिँ तपाईँको पार्किङ र एउटा चिज चाहिँ म भनौँ त्यो छलफलको विषय छ, अलिकति कुराकानी गर्ने भन्ने छ।
दुईटा अन्डरपासलाई मात्र बढी खर्च हो।
रत्नपार्कको मुनि अब जस्तो हाम्रो पुरानो चाहिँ सहर चाहिँ जुन छ नि हाम्रो कोर सिटी एरियालाई पनि पैदल यात्री चाहिँ मैत्री बनाउने ढङ्गले लैजाने जुन सोच हुँदाखेरि एउटा दृष्टिकोण आइरहेको थियो। खुला मञ्चभन्दा अगाडिपट्टि रत्नपार्कको त्यो भित्रको पार्कमा चाहिँ अन्डरग्राउन्ड चाहिँ पार्किङ राख्ने कि त्यो अन्डरपास हुँदाखेरि त्यसको कनेक्सन गर्ने कि भन्ने कुराकानी आएको थियो। यद्यपि त्यस विषयमा अलिकति छलफलमा थियो, त्यो विषय पनि त्यहाँनिर चाहिँ एउटा खालको डिस्कसनको म्याटर चाहिँ त्यहाँनिर छ। तर अहिले बाइपास त अन्डरपास त हुने भइहाल्यो, तर यो पार्किङ सहितको त्यो खालको कन्सेप्टको बारेमा पनि थियो। भनेपछि यो कुराहरू गर्ने कुराको लागि चाहिँ कस्टको एउटा टेन्टेटिभ थियो। तर अब डिपिआर बन्ने बेलामा डिटेल स्टडी गरेर यसलाई फाइनल गर्ने बेलामा कहाँ के गर्ने भन्ने खालको कुराहरू एउटा। दोस्रो कुरा तत्कालीन अवस्थामा त्यो काठमाडौँ महानगरपालिका चाहिँ अनि त्यसपछि प्रदेश सरकार, सङ्घीय सरकार, सङ्घीय सरकारका सबै निकायहरू, नेपाली सेना, अरू रिलेटेड जति पनि अर्गनाइजेसन्सहरू छ सबैको बिचमा छलफल भएर निष्कर्ष निस्केको विषय हो यो चाहिँ होइन, गर्ने भनेर होइन।
गर्ने भनेर
अनि त्यो चाहिँ लेभलमा निस्केको हुनाले अब कसरी कार्यान्वयन गर्ने, भोलि यसको अपरेसनको मोडालिटीमा कसरी लैजानु पर्ला भन्ने खालको कुराहरूको बारेमा छलफल कम्पनी कसले गर्ने त्यो कुराहरू थियो होइन।
खर्च कुन कम्पोनेन्ट कसले खर्च गर्ने,
अब त्यो चिजलाई एकचोटि अलिकति छलफल गर्नुपर्ने छ। कमिटमेन्ट त एकदम स्ट्रङ छ, त्यसमा कुनै भएन। र रिसोर्सको म्यानेजमेन्ट अनि कुन कम्पोनेन्ट कसले, रिसोर्स कहाँ कहाँबाट कसरी, मोडालिटी के, यसको विषयमा अलिकति छलफल गर्न पर्नेछ। मलाई लाग्छ यो रिभाइभ गरेर जाने हुन्छ होला जस्तो लाग्छ मलाई। मेरो भित्रदेखिको चाहना चाहिँ व्यक्तिगत रूपमा भने नै यत्रो लेभलको प्लान अगाडि बढ्यो हुन्थ्यो भन्ने चाहिँ छ।
यो अगाडि बढ्यो हुन्थ्यो र अहिले नै बढ्यो हुन्थ्यो भन्ने। यो जस्तो तपाईँले चाहिँ यो मास्टर प्लान बनाउने, मास्टर प्लानको एउटा मुख्य खण्डमा चाहिँ सेना आउँछ नि त त्यहाँ, किनकि उसले प्रयोग गरेर आएको स्पेस छ, उसको कति इन्फ्रास्ट्रक्चर पनि छ होइन, जुन चाहिँ हामी पब्लिकको एक्सेसमा ल्याउने, कति त जुन अहिले पार्टी प्यालेसहरू भएको ठाउँ त हामीले भत्काउने कुरा पनि गरिरहेछौँ होइन। यसको लागि त तपाईँले चरणबद्ध सेनासँग पनि मिटिङ गर्नुभयो, डिजाइन नै कतिचोटि परिवर्तन भयो होइन, यो मास्टर प्लानको डिजाइन, उनीहरू कतिको यसमा सहमत, के के गर्न सहमत, के के असहमति, डिजाइनको चरणबद्ध चेन्जेस हुँदाखेरि?
होइन, सहमतै थियो। नेपाली सेनाको अरू कुरा त्यस्तो केही थिएन। एउटा कुरालाई चाहिँ हामीले चाहिँ वास्तवमा सम्मानै गर्नुपर्छ, रिगार्ड पनि गर्नुपर्छ कि नेपाली सेनाले वास्तवमा त्यसको लिँदाखेरि कतिपय कुरामा इन्क्रोच हुने के हुने किन सम्भावित कुराबाट दुर्घटनाबाट बचेको पनि छ नि, त्यो पाटो पनि छ कहीँ न कहीँ होइन। र पछि चाहिँ उहाँहरूसँग कुराकानी भएपछि होइन ठिक छ, स्पेस त आखिर जनताको लागि हो होइन, अब सेनाले पनि प्रयोग गर्ने कुरा सैनिक मञ्च लगायत त्यहाँनिर छँदैछ, जनताले पनि अहिले पनि प्रयोग त गरिराखेको छ, हामीलाई केही छैन, त्यो स्पेस त्यो ठाउँमा बनाउने कुरामा त ठिकै छ भन्ने कुरा भयो।
गरिराखेकै छ।
तर उहाँहरूको एउटा चासो चाहिँ के थियो भन्दाखेरि समग्रतामा नेपाली सेनाको लागि चाहिने जति पनि तपाईँको पूर्वाधारहरू छ त्यो कसरी बन्छ, त्यसको गुरुयोजना बन्ने कुरामा त्यो रिसोर्सहरू म्यानेज भएर भइदिएदेखि हुन्थ्यो भन्ने चाहिँ थियो। अनि त्यो पनि बनाउने, अब एकैचोटि क्लब चाहिँ भत्काउने, त्यसपछि यतातिर केही पनि नबन्ने गर्न त भएन होइन।
केही नबन्ने।
त्यो कुरा एकैसाथ जाओस्, सँगसँगै जाओस्, त्यो हुँदाखेरि त चाहिँ त्यसको आपत्तिको विषय केही पनि भएन नि। आखिर स्पेस हो, स्पेसको कनेक्सन हुन्छ, टुँडिखेल हुन्छ, स्पोर्ट्सहरू हुन्छ, आखिर सेनाले पनि खेल्ने ठाउँहरू त्यहाँनिर छँदैछ, त्यो गर्नुपर्छ हुन्छ भन्ने खालको कुरामा एकदमै हार्दिकताका साथ हामीले छलफल गरेर मिलेरै डिजाइन गरियो, निष्कर्ष निकालियो, पोजिटिभ भयो।
हो, र मिलेरै डिजाइन पनि गरेको।
यद्यपि कता यसो गर्दा हुन्थ्यो कि त्यसो गर्दा हुन्थ्यो कि भन्ने छलफल हुने स्वाभाविक हो, त्यो त जनरल कुरा हो, तर चाहिँ उहाँहरूको एकदमै सकारात्मक खालको कुरा थियो।
र मलाई पनि के पनि लाग्छ भन्दाखेरि भनौँ न, सरकारले यो प्रोजेक्ट सुरु गर्यो र बृहत टुँडिखेल बनाउने हो, मास्टर प्लान अनुसार काम गर्ने हो र यसलाई चाहिँ एउटा हरित पार्क भनौँ न, काठमाडौँको मध्य सहरमा एउटा हरित पार्क बनाउने हो भनेर काम सुरु गरिसकेपछि सेनाले अब आपत्ति गर्नु त कुरै भएन, सरकारले नै भन्छ के त्यो त तिमी त्यहाँबाट हट होइन, यो स्पेस युज गर, त्यो स्पेस हामी यो मास्टर प्लानमा प्रयोग गर्छौँ भनेर सेना के अरे सरकारले निर्देशन दिने कुरा हो त्यो त
यसमा त कस्तो हुन्छ भने अब यसमा निर्देशन त्यो त निर्णय भएपछि स्वाभाविक ढङ्गले सरकारले गरेको निर्णय कार्यान्वयन गरेर जाने हो।
स्वाभाविक ढङ्गले गइहाल्यो।
तर कस्तो छ भने एउटा बनाउने ढ्याक्कै निर्णय निर्देशन दिने भन्दा पनि जोइन्टली चाहिँ छलफल गरेर बनाउने, नेपाली सेनाको रिक्वायरमेन्ट के, अर्कोको रिक्वायरमेन्ट के, अर्कोको रिक्वायरमेन्ट के, सबैको रिक्वायरमेन्टहरू फुलफिल हुने खालको मोडल कसरी बन्छ त?
हो
किनकि नेपाली सेना पनि सरकारको, राज्यको, स्टेटको, हाम्रो नेपाली नागरिकहरूको त्यो उसको ठुलो लेभलको ऊ छ।
अँ अँ
अब जनता पनि अब नेपाली सेना जनताकै लागि त्यस्तो खालको ऊ चाहिँ त्यो डिमार्केसन त्यस्तो खालको केही चाहिँ त्यस्तो रहेन। त्यो उहाँहरू पनि एकदमै हार्दिक ढङ्गले यो गरौँ, ठिक छ, यसलाई चाहिँ लैजान पर्छ भन्ने खालको नै रह्यो त्यो टाइममा। त्यस्तो खालको मैले केही पनि पाइनँ।
पाइनँ। अब यहाँबाट हामी दोस्रो मास्टर प्लानमा आउँ। अब दोस्रो मास्टर प्लान जुन यो बृहत् टुँडिखेलसँगै जोडिन्छ, कोर सिटी, जुन तपाईँले अघि भर्खर भन्नु पनि भयो, कोर सिटीलाई सवारी मुक्त गर्ने होइन, त्यसलाई चाहिँ यो ओपन स्पेससँग जोड्ने भनेर त्यो कोर सिटी मास्टर प्लान यो पनि एउटा भनौँ न हाम्रो अब हेरिटेज एउटा लामो 1500 2000 त्योभन्दा पनि धेरै इतिहास जोडिएको ठाउँ हो नि त यो सहर। र आज हामीले काठमाडौँ भनेर संसारलाई देखाउने, चिन्ने, पर्यटकहरू घुम्न आउने ठाउँ भनेकै हाम्रो कोर सिटी हो नि त। त्यो कोर सिटी बिस्तारै त्यहाँ अब आधुनिकीकरणको हावा छिरेको छ, घरहरू नयाँ नयाँ ढङ्गले बन्दै गइरहेका छन्, सवारी चाप घन्चमञ्चले त्यहाँ हिँड्न गाह्रो छ नि त। त्यो मास्टर प्लानले चाहिँ त्यसलाई कस्तो बनाउने भनेर परिकल्पना गरेको छ कोर सिटीलाई चाहिँ, त्यसका मेजर कम्पोनेन्ट के के हुन्?
कोर सिटीमा स्वाभाविक ढङ्गले, किनकि यो हाम्रो कल्चरल हिसाबले सांस्कृतिक सम्पदा हो। अब युनेस्कोले विश्व सम्पदा सूचीमा सूचित गरेको ठाउँ हो होइन, बसन्तपुरको दरबार क्षेत्र त्यो।
हो
अब त्यो क्षेत्र चाहिँ इन्क्रोच भएको छ विभिन्न ढङ्गले, साइड साइडमा चाहिँ विभिन्न कारणहरूबाट।
हो
दुईवटा चिज छ, एउटा इन्क्रोच भएको छ, दोस्रो कुरा चाहिँ हाम्रो कलाकृति सांस्कृतिक हिसाबको हेरिटेजको जुन मूल्य मान्यता घरहरू छन्, व्यक्तिगत घर पनि त्यस्तो खालको हुने हो नि त।
मा बन्दै गएका छन्। हो
यो सरकारका चाहिँ संरचना दरबार यो मात्रै होइन कि व्यक्तिगत पनि होइन, त्यो भइरहेको छ।
हो
त्यसले चाहिँ हाम्रो सांस्कृतिक सम्पदासँगलाई गिजाइरहेछ, फिट भइरहेको छैन होइन। त्यसदाखेरि यो सबै कुरालाई कसरी चाहिँ लैजाने त भन्दाखेरि हामीले तिनवटा दृष्टिकोण अगाडि सार्यौँ। एउटा कुरा त कोर सिटी एरियामा भएको जनताहरू सबैलाई चाहिने आधुनिक चाहिँ सहरको सेवा सुविधाहरू सबै कुरा पुग्ने कुराको सुनिश्चितता होस्। त्यस्तो गर्दाखेरि युटिलिटी कोरिडोर राखेर सबै कुरा अन्डरग्राउन्ड गर्ने, अन्डरग्राउन्ड खानेपानी, ढल, बिजुली अनि टेलिकम, यो सबै संसारभरि त्यो खालको छ त्यो गर्ने। तार झुन्डेर के गरेर कुरूप खालको भइरहेछ नि, त्यो कुरा नहोस् भन्ने कुरामा ध्यान दिने। एउटा चाहिँ त्यो कुरा गर्ने भनेर चाहिँ त्यहाँनिर त्यो प्लान भयो एउटा अन्डरग्राउन्ड त्यो फेसिलिटीहरू। त्यसै त्यहाँभित्र भएका जति पनि चाहिँ ऊहरू छ त्यसमा जाने सेवा सुविधा त राम्रोसँग जाने भयो, बेटर हुने भयो एउटा। दोस्रो कुरा चाहिँ त्यहाँ गर्ने भनेको चाहिँ अर्को के छ भन्दाखेरि हाम्रो माथिपट्टिको भाग चाहिँ जति पनि आउँछ सडकलाई पेडेस्ट्राइज गर्नलाई, वाकवे बनाउनलाई फुटपाथहरू गर्ने, अनि त्यसपछि गएर ढुङ्गा छाप्ने, त्यो मोडलमा लैजाने, इँटा ढुङ्गा त्यो जहाँ जे खालको छ पुरानो शैलीमा त्यो गर्ने।
ढुङ्गा, इँटा वा ढुङ्गा,
त्यो गरेपछि त्यसले चाहिँ पेडेस्ट्राइज भयो नि, भोटाटीबाट भित्र छिर्दा पनि त्यो गर्ने, तपाईँको जमलबाट भित्र छिर्दा पनि गर्ने, न्यु रोडतिरबाट छिर्दा पनि गर्ने, अनि यता चाहिँ तपाईँको चाहिँ धर्रातिरबाट छिर्देर हाम्रो चाहिँ खिचा पोखरीको त्यो भागबाट हुँदै जान पनि गर्ने।
खिचा पोखरीतिरबाट भनेपछि कोर सिटी भन्नाले भनौँ न यसको चाहिँ सीमाङ्कन भनेको यता खिचा पोखरीतिरबाट
त्यो होइन मेन रोडको जुन छ नि त्यसबाट चाहिँ तपाईँको यता पश्चिमतर्फको भाग चाहिँ कोर सिटी एरिया हो, त्यसलाई त्यो दृष्टिकोणमा गर्ने।
लागेपछि हो त्यो चाहिँ तल भीमसेन थानसम्म, यता ठमेल होइन
हो, ठमेल एरिया, इन्द्रचोकदेखि माथितिरको एरिया, यो सब पुरा टोटालिटीमा त्यो गर्दाखेरि चाहिँ यसलाई त्यो एउटा पेडेस्ट्रियन वाकवेको मोडलमा लैजाने र गाडी चल्दाखेरि टाइम तोक्ने, निश्चित टाइममा गाडीहरू जान्छन् डिफ्रेन्ट उसको गाडीहरू, अनि त्यसपछि अरू बेलामा चल्दैन, त्यो किनकि सामान लैजानु पर्ला, के गर्नु पर्ला, त्यसको एउटा जोनिङ के टाइमिङ गर्ने।
सबै लैजाने
तर त्यहाँ चाहिँ चल्ने भनेको चाहिँ इलेक्ट्रिक टाइपका भेहिकल, कारहरू, इलेक्ट्रिक बग्गी टाइपका हुन्छ नि।
इलेक्ट्रिक कारहरू, इलेक्ट्रिक गाडीहरू। ए अँ
जस्तो यहाँ चाहिँ जानुभयो भने, जस्तो तपाईँ युरोपतिरका सिटीहरू जानुभयो भने भियना जानुहोस्, उहाँ चाहिँ तपाईँको चाहिँ युरोपियन सिटिजहरूमा जानुभयो भने तपाईँ के पाउनुहुन्छ भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको त्यो पुरानो सिटी एरियामा मान्छे कि साइकल चलाएको छ, अदरवाइज चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ त्यो इलेक्ट्रिक टाइपका चाहिँ भेहिकल चलाएको छ, मान्छे त्यो भेहिकलको उसमा बस्न पाउँछ, पब्लिक ट्रान्सपोर्ट नै हो, पब्लिकै जस्तो छ होइन सर, कहीँ चलाएको छ, कहीँ ट्राम चलाएको छ इलेक्ट्रिक सर, ट्राम जस्तो खुरु खुरु गर्छ, मान्छे झर्छ, के गर्छ के गर्छ, डिस्टर्बेन्स गर्दैन।
अँ अँ मतलब हामीले जुन इलेक्ट्रिक गाडी भन्यौँ त्यो चाहिँ त्यही एरियाको लागि मात्र। हो,
त्यो ट्रान्सपोर्टको मोड चाहिँ के के गर्ने त्यो चाहिँ छलफल होला, तर इलेक्ट्रिक खालको कुरामा जाने, मान्छेलाई पब्लिक हिसाबले पनि मान्छे त्यहाँ बुढाबुढी हुन्छ, कस्तो हुन्छ के हुन्छ, गाडी नचल्ने भनेर पनि त्यहाँ हुँदैन नि, त्यो गरेर जाने भन्ने खालको एउटा अर्को एउटा छलफलमा आएको थियो।
हुँदैन।
त्यतिखेर हामीले त्यसको निष्कर्षमा त पुगेनौँ। एउटा अहिले नयाँ टेक्नोलोजी आएको छ, यद्यपि त्यसको कमर्सियल अपरेसनमा टेक्नोलोजी यो सबै के छ कसो हेर्न बाँकी छ। पढवे तपाईँले कतिको सुन्नुभयो होला, केबल कार टाइपको हुन्छ एउटा पढवे भन्ने, त्यो मोडलको ट्रान्सपोर्टेसन हुन्छ कि भनेर हामीले त्यो पनि छलफलमा लिएर आएको थियौँ। यद्यपि त्यसको निष्कर्ष चाहिँ निस्किएको थिएन। एनिवे त्यो ढाँचामा चाहिँ हामीले त्यहाँ चाहिँ मुभमेन्ट चाहिँ त्यसरी गराउने। त्यसो गरी चाहिँ त्यहाँ जाने टुरिस्ट पनि जाने भयो, अरू मान्छे पनि जाने भयो, लोकल मान्छे जाने, अनि त्यो गाडी सुस्त सर हिँड्छ, त्यो व्यक्ति व्यक्तिले त्यो हिँकाएर कारहरू चलाउने कुरा भएन।
हो, लोकल मान्छेलाई प्रयोग गर्न पनि भयो।
तर पब्लिक ट्रान्सपोर्टको हिसाबले खालको एउटा खालको चाहिँ तपाईँको फेसिलिटी दिने, त्यो फेसिलिटी दिँदाखेरि चाहिँ अब त्यसलाई सस्तोमा जनताहरूलाई सहज ढङ्गले हुने खालको चिजहरू त बनाउनु पर्ला। त्यो गर्दाखेरि चाहिँ हाम्रो त्यो लिङ्केज जस्तो सुन्धारा धरहरातिर हुँदै चाहिँ गएर अनि त्यो मान्छे पेडेस्ट्रियन हुँदै हुँदै गएर चाहिँ कहाँ पुग्छ भने बसन्तपुर पुग्यो, लिङ्केज भयो, धरहरासहित गरेर टुँडिखेलमा कनेक्सन भयो। टुँडिखेल सेन्ट्रल स्पेसबाट अब पश्चिमतिर जाँदाखेरि चाहिँ हेरिटेज सिटीमा चाहिँ टाउनमा छिरिन्छ होइन, पूर्वतिर जाँदाखेरि मोडर्न फेसिलिटीको सिटी बनिन्छ।
हो, मोडर्न सिटीमा छिरिन्छ।
यो त्यसको मेल्टिङ पोइन्ट हो, यो मर्ज हुन्छ दुईवटा, यो मोडलमा टुँडिखेलमा मर्ज हुन्छ, त्यो मोडल बनाउनु यसमा मर्ज हुन्छ।
टुँडिखेलमा मर्ज हुन्छ भनौँ न, टुँडिखेलको ओपन स्पेसमा मर्ज हुन्छ।
त्यसो गर्दाखेरि चाहिँ अनि भित्रपट्टि अर्को त्यो के हुनुभयो, अनि पुराना चाहिँ तपाईँको सम्पदा भएका जति पनि छन् हाम्रो सरकारी उसको हिसाबले त्यसलाई चाहिँ त्यस्तै रिभाइभ गर्ने। त्यसको लागि हामीले स्कुललाई अर्को ठाउँमा सार्यौँ, त्यहाँ भएको के अरे हनुमान ढोकामा भएको स्कुललाई अर्को ठाउँमा सारियो, मर्ज गरेर होइन गरियो।
ए, मर्ज गरेर स्थानान्तरण गरियो।
डिएसपी कार्यालय के थियो त्यहाँको उसलाई अर्को ठाउँमा गऱ्यौँ। त्यसपछि त्यहाँनिर चाहिँ नेपाली सेनाको एउटा तपाईँको त्यो कोत भएको भण्डार खालको त्यो ठाउँ थियो, त्यसलाई पनि रिभाइभ गर्ने, ओपन पनि गर्ने, त्यसलाई चाहिँ रिभाइभ गर्ने र त्यसको पनि संरक्षण पुरानै शैलीमा गर्ने होइन, त्यो प्लान गऱ्यौँ।
त्यो डिएसपी कार्यालय त सर्यो, तर त्यो जुन पुरानो भवन छ
अब यहाँ समस्या हाम्रोमा के छ भने अब यो सबै प्लान गरियो, बजेट राखियो, कार्यक्रम राखियो, अब मैले अब त्यो काम छोडिसके पछाडि चाहिँ अब के भन्ने सुदीपजी, एउटा ठुलो हाम्रोमा समस्या छ। तपाईँ धर्रा हेर्नुहोस्, सुन्धाराको हेर्नुहोस् होइन, त्यो पनि लथालिङ्ग काम छाडेर के अरे हप्तामा दुई हप्तामा एक तलाको दरले बनाएको धर्रा बनाएर त्यसरी सम्पन्न गरे त हो त, धर्रा त बनायौँ, तर अरू काम पनि त्यो सेकेन्ड फेजमा गर्नुपर्ने चाहिँ जति काम छ अब त्यो हलमा लिएर बस्यो।
त हो यो चाहिँ
यतातिर चाहिँ पुरातात्विक हिसाबले सम्पदाहरू संरक्षण गर्ने गरेर बजेट कार्यक्रम राखेको थियो, त्यो टाइममा त्यो लेभलको कमिटमेन्ट, त्यो लेभलको लिडरसिप, त्यो लेभलको ऊ चाहिँ प्राधिकरण पछाडि चाहिँ त्यहाँ जाने कुरामा भएन। अब प्राधिकरणको एउटा निश्चित टाइमभित्रमा क्लोज गर्नुपर्ने थियो, क्लोज गरियो, तर सबै निकायहरूले जुन स्केलमा जुन स्पिडमा जानु पर्थ्यो त्यो चिज नगइदिएर चाहिँ त्यो कामहरू चाहिँ अल्झेको देखिन्छ त्यहाँ चाहिँ।
त्यो प्रहरी कार्यालय जुन पुरानो प्रहरी कार्यालय त्यो भत्काउनलाई चाहिँ समस्या के छ? त्यो कसले भत्काउनु पर्ने हो त्यो?
के पनि समस्या छ होइन, भत्काउनु त यस्तो पुरातात्विक सम्पदाहरूको संरक्षण गर्ने काम त पुरातत्व विभागको भयो। पुरातत्व विभागले अब महानगरपालिका पनि समन्वय गर्नु पर्ला, अरू निकायहरूसँग पनि चाहिँ प्रहरीको कार्यालय होला हिजोदेखिको केही छ भने योसँग समन्वय गरेर भत्काएर त्यसलाई चाहिँ हिजोको टाइममा रिभाइभ गर्ने हो नि। मास्टर प्लानमा त्यो बनिसकेको छ नि,
त्यो घर त पुरातात्विक सम्पदामा परेन नि, त्यो होल क्षेत्र चाहिँ।
छैन पर्छ। अब त्यहाँ डिफ्रेन्ट खालको छ, त्यो भवन छैन, तर त्यहाँनिर चाहिँ तपाईँको त्योसँग जोडिएको अरू सम्पदा चाहिँ त्यो चाहिँ बेजोड कलाकृति सहितको सम्पदाहरू छ त्यहाँ चाहिँ।
हो हो।
त्यो कस्तो छ भने त्यो ड्याङडुङ भत्काउने भन्ने पनि छैन क्या, कतिपय चाहिँ पुरानोसँग फिट हुने ढङ्गले पुरानै ढङ्गले मिलाउनु पर्ने छ होइन, कति चाहिँ निकालेर ओपन स्पेस क्रिएट गर्नुपर्ने छ ठाउँहरू।
हाम्रो योजना चाहिँ त्यो भवन भएको घरलाई भत्काएर भने तपाईँले केही कलाकृतिहरू छ भने त्यसलाई जोगाउने, तर समूल रूपमा चाहिँ त्यो भत्काउने र त्यसलाई के गर्ने त त्यो ठाउँ जुन क्रिएट हुन्छ।
हो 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 साइडमा छ त्यो, त्यसलाई क्लिन ओपन गर्ने। त्यो भनेको हामीसँग हिजोको मास्टर प्लान छ नि त, हिजोको बसन्तपुरको दरबार स्क्वायर जस्तो थियो त्यही स्वरूपमा रिभाइभ गर्ने, सिम्पल रूपमा भन्दाखेरि
डबली यता बसन्तपुरको डबली जुन छ त्यस्तै हनुमान ढोका अगाडिको ओपन स्पेस क्रिएट हुन्छ।
त्यस्तै मोडलमा आउने भयो, स्पेस आउँछ। एक्ज्याक्टली त्यो ओपन स्पेस क्रिएट हुन्छ, हिजोको जस्तै स्वरूपमा क्रिएट हुन्छ होइन। हिजो केही चिज चाहिँ हटेर केही बिग्रेको छ भने त्यसलाई चाहिँ रिभाइभ हुन्छ, संरक्षण हुन्छ, रेस्टोरेसन हुन्छ,
त्यो ओपन स्पेस चाहिँ पछाडि तपाईँको त्यो नरदेवी जाने बाटोसम्म जान्छ त्यो।
सब कनेक्सन हुन्छ, त्यो कनेक्सन हुन्छ।
किनभने त्यहाँ भएको स्कुलहरू पनि मर्ज गरेर स्थानान्तरण गरियो।
त्यो चाहिँ कस्तो स्पेस क्रिएट भयो भन्नु त त्यो त्यही भएर यो कस्तो भने हामीले अब यो त्यत्रो बनाएर प्लान बनाएर अब यहीँ तक बेला बेलामा एकदमै पीडा हुन्छ होइन।
तर त्यहाँ फेरि नयाँ घरहरू बन्न थाल्यो अहिले पछाडि।
अब त्यो कुराले चाहिँ रोक्नु पर्ने हो, महानगरपालिकाले रोक्नु पर्ने हो, त्यो नक्सा पास गरेर बनाउनलाई सम्पदाहरू गरेर पुरातत्व विभागले रोक्नु पर्ने हो। त्यो गलत ढङ्गले जाने कुराले त रोक्नु पर्ने त, जबकि दृष्टिकोण एउटा क्लियर भएर त्यो प्लानमा चाहिँ सहमत भएर, किनकि हिजो महानगरपालिकासहित बसेर छलफल गरेर सहमति गरेर गएको चिज हो त्यो होइन। त्यसलाई त्यसरी चाहिँ तपाईँको रिभाइभ गर्ने प्लानमा महानगरपालिकाले पनि केही काम हामी गर्छौँ, केही काम चाहिँ सरकारले गरोस्, सङ्घीय सरकारले गरोस् भनेर त्यहाँ सङ्घीय सरकारतर्फबाट पुरातत्व विभागले जिम्मा लिएर गएको भनेपछि त्यो कामहरू सबै गरेर जानुपर्ने थियो।
हो।
त्यो चाहिँ त्यहाँनिर कमजोरी भएको छ, यसलाई रिभाइभ गरेरै जानुपर्छ। यसमा महानगरपालिका पनि पुरातत्व विभाग पनि सबै एक ठाउँ आएर यसलाई यस्तो गर्ने मास्टर प्लानमा एग्री गरेपछि, सहमत भएपछि कुनै
यो मास्टर प्लान बनाउने बेलामा स्थानीय महानगरदेखि पुरातत्व छलफल गरेको।
धेरै चरणमा हामी छलफल गरेर गरेको, समुदायहरू, स्थानीय समुदाय हामी सबै बसेर होइन, सम्बन्धित चाहिँ निकायहरू पनि बसेर। अब त्यो भइसकेपछि त्यो बनाउने कुराका लागि त कुनै काम महानगरपालिकाले गर्नुपर्ने होला, कुनै काम अर्को निकायले होला, कुनै चाहिँ पुरातत्व विभागले होला।
जस्तो त्यो प्रहरी कार्यालय भवन भत्काउनलाई इनिसिएसन महानगरले लिनुपर्ने होला, गृह मन्त्रालयले भत्काउनु पर्ने
अल्टिमेटली गर्दा त पुरातत्व विभागले गर्नुपर्ने होला, त्यो गृहमन्त्रालयसँग समन्वय गर्नुपर्ने होला। त्यो गर्नलाई चाहिँ के छ, जसको जुन जिम्मेवारी हो नि त्यहाँ त अब यो काम गर्नुपर्ने भनेर चाहिँ लिस्ट बोकेपछि कार्ययोजना बनाएपछि यो यसले गर्ने भनेपछि त त्यही त्यही काम त्यतिले गर्नलाई यति टाइमभित्र गर्ने भनेर उनीहरूलाई त्यो काम गर्न लगाउनु पऱ्यो।
एग्री नै गरिसकेको छ। त्यहाँ सेनाको एउटा सानो बसाइ पनि छ नि एउटा, होइन, त्यही प्रहरी कार्यालयको अलिकति पछाडि, त्यो चाहिँ त्यहीँ रहन्छ कि?
त्यसलाई त यस्तो छ, सेनाको त्यो बस्ने नै कुराको लागि त हटाउने केही भएन। हिजोको रिभाइभल गरिसकेपछि अब कहाँनिर राख्ने, नेपाली सेनालाई पनि बस्न त छु, संरक्षणलाई बस्न पऱ्यो नि, सेक्युरिटीलाई, त्यो कुरा भनेको सेकेन्डरी कुरा हो। त्यो अब त्यसको युज कसरी राख्ने, संरक्षण चाहिँ गर्नु पऱ्यो, युज के गर्ने त, कसरी गर्दा बेस्ट हुन्छ, त्यो कुरा त छलफलको विषय भयो। त्यसमा त चाहिँ ठुलो कुरा केही पनि भएन। तर पुरानो शैलीमा रिभाइभ हुनु पऱ्यो क्या, महत्त्वपूर्ण कुरा त्यो हो।
हुनु पर्यो। अहिले त भन्नु न कस्तो छ भने त्यो प्रहरी कार्यालयले, त्यो प्रहरी कार्यालय भवन ले चाहिँ तपाईँको त्यो होल हनुमान ढोका दरबार स्क्वायरको त्यो जुन महत्त्व हो नि त्यसलाई नै अलिक खल्लो बनाउँछ नि त त्यो पुरानो, होइन। त्यहाँ चाहिँ अब प्रहरी कार्यालय बसिरहेको छ, ओपन स्पेस पनि छैन त्यहाँ, होइन। जबकि हनुमान ढोकाको फ्रन्ट त त्यो हो नि त, त्यो फ्रन्ट नै गुजमुज भयो कि बसन्तपुर डबली त खुला छँदैछ, यता हनुमान ढोकाको मूल ढोका भएको अगाडि चाहिँ ड्याङ्गै अगाडि एउटा पुरानो घर भयो, होइन। पुरानो घर भने मतलब नयाँ बनेको, अहिले अब भुइँचालोले गर्दा त्यो जीर्ण अवस्थामा छ, होइन। मास्टर प्लान अनुसार त्यो पनि भत्किने हो भने त्यहाँ अब बगैँचा, ओपन स्पेस क्रिएट हुने भयो त्यहाँ सामाजिक सांस्कृतिक अनेक गतिविधिको लागि।
एकदम राम्रो स्पेस, मजाको स्पेस क्रिएट हुन्छ। सबै गर्नु मिल्यो नि, हाम्रो त चाहिँ सबै उहरू गर्नु मिल्यो।
भनेपछि एउटा खण्ड चाहिँ एउटा यही प्रहरी कार्यालय भवन पुरानो त्यो भत्काउने, भत्काएर ओपन स्पेस क्रिएट गर्ने भयो। अर्को चाहिँ कोर सिटीको, अर्को चाहिँ यो सबै कोर सिटी भनेर जुन छ हामीले भनेको, यसलाई चाहिँ वाकवे बनाउने अनि अर्को
पुरानै शैलीमा त्यो गर्ने। र अझै अर्को म कुरा भने तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि अब हामी त्योबाट अगाडि बढ्दै गइसकेपछि जस्तो हामी त्यहाँबाट इन्द्रचोक हुँदै ठमेलतिर जान्छौँ नि, होइन, त्यो एरियातिर जान्छौँ नि, त्यहाँ जाँदाखेरि चाहिँ त्यो सबै बाटो र त्यसलाई के गर्ने भन्दाखेरि घरको फासाडहरू अगाडिपट्टिको स्वरूप चाहिँ पुरानै स्वरूपमा लिएर आउने, सक्दासम्म हेर्दै जाउँ त्यो कतिवटा समस्या स्थानीय जनताहरू मिलेर केही ग्रान्ट सहयोग गरिदिने।
स्थानीय र स्थानीय निकाय सरकारको सहकार्यमा।
जस्तो अहिले भक्तपुरमा छ नि, हजुर नगरपालिकाले हामी त्यतिखेर छलफल गरेको थियौँ, नगरपालिकाले गरिरहेको छ त सर्टेन लेभलको अनुदान दिएर अगाडिको चाहिँ तपाईँको इँटा राख्ने हो कि के हो त्यो कुराको लागि चाहिँ त्यो चाहिँ दिने, दिइसकेपछि त्यो फासाड पनि त्यस्तै बन्दै जाने भयो, पुरानो शैलीमा गयो।
हो, भक्तपुरले त गरिरहेछ नि त्यो त। बुङमतीमा पनि छ केही हदसम्म।
तलको ढुङ्गा छापेर अहिले मैले तल अन्डरग्राउन्ड त सबै बनाउने भनिहालेँ, चाहिँ युटिलिटी कोरिडोर गरेर, त्यसपछि माथि ढुङ्गा छापेर के गरेर मान्छे हिँड्ने भयो भनेपछि त मान्छे त पुरानो सिटीमा, हिजोको पुरानो खालको ढाँचाको सिटीमा, काठमाडौँको त्यो पुरानो सभ्यताको त्यो ठाउँमा हिँडेको अनुभूतिमा जाने भयो नि त।
भयो।
अब भित्रको युज त चाहिँ अब विभिन्न खालको युजमा गर्ला त प्रब्लम केही पनि समस्या केही पनि भएन नि, होइन। त्यो ढाँचामा गर्ने प्लान हो। त्यसो हुँदाखेरि चाहिँ टोटल ठमेलको एरिया, त्यसपछि गएर त्यो चाहिँ इन्द्रचोक हुँदै आएर चाहिँ तपाईँको बस्नु कोर सिटी एरिया टोटालिटीमा त्यस्तो बन्ने भयो।
सबै कोर सिटी भनौँ न।
त्यो मोडेलमा बनाउने सहितको प्लान हो। अब त्यसको निम्ति सानो कमिटमेन्टले काम हुँदैन, त्यसको लागि चाहिँ एकदमै चाहिँ बलियो प्रतिबद्धता चाहियो राजनीतिक तहमा, लोकल गभर्मेन्टको तहमा, विभिन्न तहको सरकारहरूको तहमा।
सबभन्दा पहिला त काम कहीँ न कहीँबाट, कुनै न कुनै बिन्दुबाट काम सुरु हुनु पर्यो, अनि त्यसले फाइदा देखिँदै जान्छ, होइन।
त्यो
स्थानीयलाई पनि फाइदा महसुस भएपछि न त्यो अन गर्छन्, अपनत्व हुन्छ परियोजनाप्रति, होइन। यसको लागि चाहिँ सबभन्दा अब हामीले पहिला पनि धेरैचोटि कुरा गरेका छौँ नि, यो आर्थिक गतिविधि जुन वाकवे बनेपछि ओपन स्पेस क्रिएट भएपछि त्यहाँ त आर्थिक गतिविधिको सम्भावना हुने भयो नि, त्यो चाहिँ स्थानीयलाई कसरी त्यो उसमा समाहित गर्न सकिन्छ भन्ने पनि थियो नि त, होइन, योजनामा।
एकदमै त्यो होइन। यस्तो कस्तो हुन्छ भने नि, एउटा कुरा एकदमै विचार गर्ने भनेको हाम्रो देश के हो भन्दाखेरि सांस्कृतिक र चाहिँ प्राकृतिक पर्यावरणीय पर्यटनको बेजोड सम्भावना भएको देश। यहाँ हुने आर्थिक गतिविधि कहाँबाट आउँछ त भन्दाखेरि पर्यटकहरू हो। नेपालले त एकदम ठुल्ठुला महल बनाएर के गरेर संसारसँग प्रतिष्ठा गर्ने होइन नि, हाम्रो पुरानो सभ्यतालाई रिभाइभ गरेर, संरक्षण गरेर, जगेर्ना गरेर संसारले त्यो सभ्यता हेर्न आउने हो, अनि त्यो सांस्कृतिक धरोहर हेर्न आउने हो। त्यो आउँदाखेरि त त्यो आर्थिक गतिविधि स्वाभाविक जान्छ नि। अहिले चाहिँ ठमेलमा भनौँ न, त्यो हुँदाखेरि हेर्नु त ठमेल कति भाइब्रेन्ट छ नि, होइन? त्यो चाहिँ टुरिज्मलाई चाहिँ प्रमोट गर्ने हो।
हो,
टुरिज्मको त्यो हिसाबले चाहिँ के हुने हो भन्दाखेरि मान्छे चाहिँ तपाईँको त्यसले चाहिँ रोजगारी पाउने, त्यो चाहिँ होटलहरू चल्ने, सप्सहरू चल्ने, अरू विभिन्न खालका त्यससँग रिलेटेड ट्राभल एजेन्सीहरूलाई धेरै चिज चल्छ नि। स्थानीय जनताले चाहिँ रोज धेरै चिजको निम्ति इकोनोमिक हिसाबको रिभाइभल भयो नि त।
काम
यो त स्थानीय जनतालाई नै फायदा हुने हो त्यहाँ अल्टिमेटली त।
जस्तो यो भनौँ न अब हो, यता अब कोर सिटीको सडकहरू खाली भएपछि, वाकवे भएपछि साँझ बिहान मुभमेन्ट हुन्छ,
मान्छेको मुभमेन्ट हेरौँ न, अब मान्छेलाई हिँड्नको लागि पनि यदि हिँड्न नसक्ने मान्छे वा कसैलाई त्यो भयो भने पनि हामीले इलेक्ट्रिक भेहिकलको त्यस्तो खालको बग्गी वा त्यो अनुसारको त्यही हाम्रो गल्ली अनुसारको चाहिँ भेहिकल डिजाइन गर्न लगाउन सक्छौँ।
इलेक्ट्रिक।
हाम्रो सडकलाई चाहिने अनुसारको डिजाइन चाहिँ गरेर हामी कोर सिटी एरियामा चलाउन सक्छौँ। 100वटा गाडी, सानसाना ऊहरू 50वटा जति त्यो चल्दाखेरि त टोटालिटीमा त्यो भयो त। मान्छेलाई धेरै डिस्टर्बेन्स नगरिकन सहज ढङ्गले हिँड्ने पनि भयो, त्यो पनि गर्न मिल्यो इलेक्ट्रिक टाइपको त्योहरू। अनि चाहिँ यो मोडालिटी चाहिँ हामीले बनाउन सक्छौँ, होइन? रुटहरू डिफाइन गर्न सक्छौँ, कुन टाइममा कुन। फेरि कहिलेकाहीँ ठुलो भेहिकलहरू चाहियो भने यति बजेदेखि यति बजीसम्म ठुलो भेहिकल जाने, सामान ओह्राल्ने, अर्को के गर्ने के गर्ने बजारको लागि व्यवस्थापनको लागि।
बजारको व्यवस्थापनका लागि
अरू बेलामा त्यसरी परेन, रातिको एउटा टाइम वा कुनै टाइम, बिहानको टाइम, कुनै टाइम गराएको त्यस्तो समस्या भएन है।
र त्यो कोर सिटीकै मान्छेहरूको गाडीको लागि चाहिँ पकेट क्षेत्रमा पार्किङको
हामी ठाउँ पार्किङ एरिया, अर्को कुरा हामीले पार्किङ एरियाको कन्सेप्टहरू त्यो गरिरहेको थियौँ। विभिन्न ठाउँमा पकेट एरियामा अन्डरग्राउन्ड पार्किङ गर्ने वा कहाँनिर पार्किङ हुन्छ त्यो पार्किङ स्पेस, त्यसैको लागि एउटा चाहिँ हामीले त्यो अघि हामीले कुरा गरेको रत्न पार्कतिरको अन्डरग्राउन्ड होला, त्यसपछि गएर चाहिँ यता धर्रातिरको अन्डरग्राउन्ड भयो, धर्रा मुनि भयो, त्यसपछि धर्राभन्दा उतापट्टि गइसकेपछि त्यो रङ्गशालाको त्यो साइडको भित्र विभिन्न ठाउँमा पार्किङ स्पेसहरू दिने बित्तिकै त मान्छे त्यहाँ गाडी पार्किङ गर्छ, होइन?
अन्डरग्राउन्ड ठमेलतिर
उनीहरूलाई चाहिँ एउटा सर्टेन त्यही तपाईँको कार्ड दिने, के गर्ने, मेम्बरसिप राख्ने, राति पनि पार्किङ गर्ने भयो, त्यहाँको जनताले पनि पार्किङ गर्न पाउने भयो।
पक्कै हो हो।
त्यस पछाडि गएर अरू चाहिँ तपाईँको बेलामा युज गर्न पनि मिल्यो। यो ढाँचामा जाने हो नि त।
यो पकेट क्षेत्र हेर जस्तो खिचा पोखरी, न्यु रोड, यो इन्द्रचोकसम्मको यो एरियाको बासिन्दाको लागि सुन्धारा मुनि होला वा रत्नपार्कतिर होला, अब भीमसेन थान होइन, काष्ठमण्डप, मरु, यो एरियाको लागि अब तल विष्णुमती करिडोरमा होला होइन,
हाम्रो विष्णुमतीको छ नि, विष्णुमतीको कोरिडोरको त्यो एरियातिर चाहिँ हेर्न पऱ्यो। त्यो ठाउँमा गएपछि त्यहाँबाट वाकिङ गरेर आउनु पाउने भयो, उतापट्टि होला।
ठमेलतिरको उतै होला।
जस्तो अब लैनचौरको अब कसरी गर्ने, त्यसको अन्डरग्राउन्ड गर्ने कि के गर्ने, यो पार्किङको कुरा पनि हाम्रो छलफलमा आइरहेको थियो, के गर्ने भनेर हामीले त्यो हिसाबले चाहिँ सोध्ने भन्ने कुराकानी थियो।
हो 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 हो। यसमा चाहिँ जस्तो एउटा चाहिँ मलाई लाग्ने पछिल्लो समयमा न्यु रोडमा फुटपाथ बढाउने अनि के अरे वाकवे बनाउने भनेर एउटा सुरु हुन लागेको बेला व्यवसायीहरूबाट विरोध पनि भयो नि, आन्दोलनै भयो कति दिनसम्म होइन। त्यो वाकवे बनाउँदाखेरि चाहिँ भनौँ न सवारी मुक्त गर्दाखेरि चाहिँ व्यापार घट्छ भन्ने एउटा माइन्ड सेट छ के। पछिल्लो समय यो न्यु रोडमा जुन वाकवे बनाउन खोजियो त्यसमा चाहिँ विरोध पनि भयो, व्यवसायीहरूले कति दिन आन्दोलन गर्नुभयो होइन। त्यो चाहिँ त्यो कसरी चेन्ज गर्ने होला? त्यो भनौँ न अन्तर्राष्ट्रिय अनुभवले के देखाउँछ के वाकवे बनाएपछि व्यापार घट्छ त?
होइन, त्यस्तो होइन। यहाँ चाहिँ के म देख्छु भन्दाखेरि दुई तिनवटा कुराहरू एकसाथ जोडिएको छ र त्यसले जनतामा, त्यहाँको व्यवसायहरूमा एक खालको फियर फ्याक्टर चाहिँ त्यहाँ चाहिँ सिर्जना भएको पाउँछु म चाहिँ। भएको के हुन के पर्थ्यो भन्दाखेरि अहिले चाहिँ भएको ग्यापमा भित्र गाडी गएन भने मान्छे कसरी आउँछ, व्यापारहरू कसरी बढ्छ, कसरी त्यस्तो हुन्छ, यो कुराको एउटा प्रश्न स्वाभाविक ढङ्गले आउने स्वाभाविक हो। हामीले पार्किङ गर्ने ठाउँ गाडीमा आउँदाखेरि व्यक्तिगत रूपमा ल्याउने गाडीहरू पार्किङ गर्ने फेसिलिटी छैन, त्यो अघि भनेको ठाउँहरू बनिसकेका छैनन्, केही उ भएको छैन, गाडी कहाँनिर राख्छन्, त्यसपछि कसरी मान्छे आउँछ यहाँभित्र, त्यो प्रश्न त स्वाभाविक ढङ्गले आउने भयो एउटा कुरा। दोस्रो कुरा चाहिँ पब्लिक ट्रान्सपोर्ट चाहिँ राम्रो बनेकै छैन हाम्रो। सार्वजनिक यातायातमा आउने, त्यसपछि कहीँनिर झर्ने, झरेपछि पार्किङको कुरा भएन नि। सार्वजनिक यातायातमा झरेपछि बिआरटी होला वा मास ट्रान्जिटको के ट्रेन होला के होला भने टक्क आउँछ, मान्छे जान्छ अनि चढ्ने चढ्छ, त्यो हुन्छ।
हो।
कोर सिटी एरियामा घुमेर जान्छ, जुन अरू सहरहरूमा त्यो देखिन्छ, त्यो ठुल्ठुलो खालको कल्चरल हेरिटेज टाइपको सहरहरूमा त्यो पनि भएन। र तेस्रो कुरा, यो कुरा राम्रोसँग बुझाउनु पनि सकिएन जनतालाई। यो चिज म देख्छु, यो सबै कुराको इन्टिग्रेटेड प्याकेजमा कुरा गर्नुपर्छ र बताउनुपर्छ। त्यसो गरेपछि यस्तो गरेर हामी यो होल प्लानमा एग्री गऱ्यौँ, यसरी जाने।
पार्किङ यहाँ गर्ने, यस्तो गर्ने, यसरी आउँछ भनेर
अब त्यो त अल्टिमेटली त्यहीँ त्यो स्थानीय जनतालाई नै फाइदा हुने एप्रोचमा जान्छ पछाडि। त्यो गरिसके पछाडि त्यो वाकवे भएर बिग्रँदैन। संसारभरि हेऱ्यो भने तपाईँको ठुल्ठुला सिटी, चाहे भियनाको कुरा गरौँ, चाहे त्यहाँ अरू तपाईँको हेरिटेजको रूपमा भएको हेगको कुरा गरौँ, अरू थुप्रै सिटीमा गयो भनेदेखि त कोर सिटी एरियामा वाकिङ भएर मजाले त्यो भएको देखिन्छ, व्यापार बढेको देखिन्छ।
व्यापार बढेको।
र अर्को कुरा चाहिँ मास ट्रान्सपोर्ट हुन्छ कि अन्डरग्राउन्ड, ठाउँ ठाउँमा सट्ट माथि माथि निस्किन्छ, अनि त्यसपछि त्यो व्यापारिक क्षेत्रमा कहाँ जाने हो त्यहाँ जान्छ। अनि ठाउँ ठाउँको घरको मुनि ठुल्ठुलो सपिङ मल वा घरको मुनि चाहिँ त्यो हुन्छ, त्यहाँबाट मान्छे बाहिर निस्किन्छ, सप स्थल अथवा अन्डरग्राउन्डको ट्रेन चढ्यो, यस्तो खालको हुन्छ। यहाँ त त्यो छैन। तर ट्रान्सपोर्टेसनको सिस्टमको लिङ्क नगरिकन पेडेस्ट्रियन मात्रै कुरा गरेर काम लाग्दैन।
पार्किङ स्पेसको बारेमा चाहिँ क्ल्यारिटी नगरिकन हामी पब्लिक स्पेसको के अरे चाहिँ पेडेस्ट्रियन वाकवे मात्रै कुरा गरेर काम गर्दैन।
पेडेस्ट्रियन स्पेस।
र यो चिजको इन्टिग्रेटेड ढङ्गले चलाउनुपर्छ, गर्नुपर्छ। पार्किङ स्पेस यहाँ यहाँ यसरी चाहिँ यो गरेपछि सही ढङ्गले यसले त बिजनेस त कहाँ पुऱ्याउँछ पुऱ्याउँछ, धेरै माथि पुऱ्याउँछ।
हो, भनेपछि यो कोर सिटी मास्टर प्लान कार्यान्वयन गर्न चाहिँ जस्तो भनौँ न अघि बृहत् टुँडिखेलको कुरा गर्दाखेरि त्यो सरकारकै काम भयो होइन। सरकारले ल आजदेखि आजको मितिबाट बृहत् टुँडिखेल मास्टर प्लानमा काम सुरु हुन्छ, यसरी काम सुरु हुन्छ भनेर गार्डन बनाउने त्यो सबै काम सुरु गर्न सक्ने भयो। कोर सिटी मास्टर प्लानको लागि चाहिँ सबभन्दा पहिला स्थानीयसँग सहकार्य गर्नु पर्यो। त्यो चाहिँ स्थानीय निकायले गर्ने, प्रदेश सरकारले गर्ने, सङ्घीय सरकारले विभिन्न तहमा वडा वडामा गएर त्यो मास्टर प्लान बुझाउनु पर्यो, गर्न खोजेको यो हो भन्नु पर्यो होइन। त्यसको लागि भनौँ न अब सबै घरहरूको त्यो अग्रभाग, त्यो फसाड चाहिँ पुरा परम्परागत ढाँचामा चेन्ज गर्नको लागि एउटा बजेट एस्टिमेट त्यो गरिएको छ त बजेट एस्टिमेट?
चाहियो होइन, टेन्टेटिभ चाहिँ निकालेको छ त्यतिखेर, टेन्टेटिभ प्लान चाहिँ निकालेको छ, तर एक्ज्याक्टली कतिमा जाने, के गर्ने, कुनसम्मको चाहिँ तपाईँको ग्रान्ट चाहिँ दिने, के गर्ने भनेको फाइनल चाहिँ भइसकेको थिएन।
त्यसको लागि भक्तपुरको नमुना हामीलाई सहयोगी होला।
छलफल भयो, नमुना हामीसँगै छ नि, एकदमै राम्रो चाहिँ नमुना छ।
हो, त्यो कसरी गर्ने, के गर्ने, बजार आर्थिक लाभ के हुन्छ स्थानीयलाई होइन। र सबभन्दा ठुलो कुरा चाहिँ सबैले बुझ्नुपर्ने बुझाउनु पर्ने चाहिँ के भन्दाखेरि तपाईँको हाम्रो यो काठमाडौँ कोर सिटीको यो बाटोहरू जुन छ यो चाहिँ गाडी गुडाउनुको लागि होइन भन्छन् कि, यो चाहिँ गाडी गुडाउनु भन्दा पनि रथ दौडाउनु हो, यो बनेकै रथ दौडाउनु हो होइन।
विगतमा त्यही थियो, ट्रान्सपोर्टेसनको मिन्स थिएन त्यस्तो हो।
हो,
त्यसैले अहिले मैले भने नि यसको लागि के गर्नु पऱ्यो भनेदेखि हामीले चाहिँ ट्रान्सपोर्टेसनको त्यो गर्दाखेरि गाडी नै स्पेसल्ली डिजाइन अब त्यस्तो मोडलको कुराहरू चाहिँ हाम्रो त्यो उ गर्न सकिन्छ। इन्जिन एक खालको भएपछि अरू त्यो बडी चाहिँ त्यस्तो गर्ने गराउने गर्न पनि सकिन्छ। त्यो गरेर कोर सिटीहरूमा यहाँ अब पाटनमा अब भक्तपुरमा यहाँ चल्ने गाडीहरूको के हो त मोडेल, त्यो निकालेर त्यस्तो ढाँचामा काम गर्न सकिन्छ कि पब्लिक ट्रान्सपोर्टै बनाउन सकिन्छ, सार्वजनिक यातायात त्यो बनाउन सकिन्छ।
हो, बनाउन सकिन्छ।
त्यो चिजमा चाहिँ हामीले ध्यान दिनुपर्ने छ।
यो अहिले जसरी ग्रो भइरहेछ हाम्रो कोर सिटी चाहिँ, त्यसले चाहिँ भनौँ न यो हाम्रो फेरि हाम्रो काठमाडौँको जुन सांस्कृतिक सम्पदा छ त्यो सांस्कृतिक सम्पदा चाहिँ ऐतिहासिक सम्पदा पनि त्यो कोर सिटीमै छ होइन। र अहिले जसरी यो डेभलप भइरहेछ, डेभलप भए भनौँ कि बिग्रिँदै गयो भनौँ, त्यो चाहिँ भइरहेछ, त्यसले चाहिँ हाम्रो त्यो सांस्कृतिक ऐतिहासिक सम्पदालाई नै मास्ने काम भइरहेछ नि, त्यसले परिचय नै पहिचान नै बिगार्छ।
अनि त्यही भएर त त्यसले बिग्रिरहेछ, ए पैसा बिग्रिरहेछ, हाम्रो त्यो स्ट्रक्चर कङ्क्रिटको जङ्गलमा परिणत हुने खालको ढाँचामा गइरहेछ नि, यो रङ भइरहेछ।
हो,
यस्तो गर्ने होइन, रिभाइभै गरेर जाने हो, रिभाइभ गरेर जाने हो। र म अर्को कुरा तपाईँलाई बताउँ, अहिले टोडीखलको पश्चिमतर्फको रिभाइभ गरेर हेरिटेजको सांस्कृतिक सम्पदामा को हिसाबले चाहिँ सम्वर्धन गर्ने संरक्षण गर्ने कुरामा गएपछि अब न्यू सिटी न्यू मोडर्न डेभलपमेन्टको कुरा छ नि।
त्यो चाहिँ पूर्वतिर गर्न सकिने भयो।
पूर्वतिर के गर्न सकिन्छ भन्दाखेरि अहिले त्यो प्लान छैन। मैले यो कुरा हुँदाखेरि फेरि अर्को त्यो अर्थ लाग्ने नलागोस् भन्ने लाग्छ। बागबजारको क्षेत्रदेखि लिएर गएर तपाईँको यो के अरे प्रदर्शनी मार्गको पछाडिपट्टिको एरियादेखि लिएर गएर पुतली सडकको होल बेल्ट छ नि, अनामनगरको त्यो बेल्ट छ नि, त्यो बेल्टमा हामी के गर्नुपर्छ भन्दाखेरि क्रमशः एउटा हाउस पुलिङको मोडेलबाट हामीले हाइराइजमा जाने होइन, मोडर्न सिटिजको मोडलमा जाने, स्पेस पनि क्रिएट गर्ने, ग्राउन्डमा पनि क्रिएट गर्दै जाने।
अनामनगर हुँदै माथि सिंह के अरे बानेश्वरसम्मै भनौँ न। क्रिएट गर्दै जाने।
त्यसपछि त्यसले गर्दाखेरि चाहिँ तपाईँको किनभने यो सेन्ट्रल स्पेस जब यत्रो पब्लिक स्पेस भएपछि त मान्छेको मुभमेन्ट त ह्युज हुन्छ नि, अनि त्यहाँ चाहिँ कन्जेसन भएको अवस्था भनेदेखि त्यसले त राम्रो त भएन। त्यही भएर यो चिजलाई रिभाइभ गर्न थाल्नुपर्छ हामीले क्रमशः। त्यो गरेपछि हाउस पुलिङ भनेको त्यो सबै अहिलेको एकदम सानसाना गजाङगुजुङ भएका घरहरूलाई त्यो गरेर कसरी बनाउने त्यसको मोडलहरू हुनसक्छ, त्यसको डिजाइन गर्न सकिन्छ। त्यसको क्रमशः भनेपछि मोडर्न सिटिजको मोडलहरूमा वा गल्ली सानसाना भएकोलाई कसरी मिलाउने, के गर्ने, यस्ता चिजहरू चाहिँ हामीले बनाउन सक्छौँ। त्यो चिजमा पनि हामी छलफल गरेर अगाडि जान सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
यो कोर सिटी चाहिँ अब
यद्यपि त्यसको प्लान चाहिँ बनिसकेको थिएन, कन्सेप्टको हिसाबले यसलाई मोडर्न सिटिजको मोडलमा यसलाई क्रमशः लैजान सकिन्छ, यसमा ध्यान दिनुपर्छ भन्ने थियो।
जान सकियो। यो कोर सिटी चाहिँ अब स्थानीय तहले स्थानीयसँगै सहकार्य गरेर उनीहरूलाई कन्भिन्स गरेर भेला डाकेर होइन बुझाएर अगाडि बढ्न सकिन्छ यो। भनेपछि अब हामी बृहत् टुँडिखेलबाट यो ओपन स्पेसमा हरियाली होइन खुला हावामा सास फेर्दै फेर्दै कोर सिटी प्रवेश गऱ्यौँ, हिँड्यौँ, त्यहाँ प्राचीन सम्पदा, सांस्कृतिक पर्व, झाँकीहरू, लाखे नाचेको, रथयात्रा हेर्दै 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 अब खिचा पोखरीबाट अब सुन्धारातिर आयौँ, जुन अर्को एउटा प्राचीन सम्पदा हो नि त, त्यसको छुट्टै मास्टर प्लान छ फेरि। त्यो मास्टर प्लानले चाहिँ के भन्छ?
त्यो मास्टर प्लान चाहिँ एकदम धरहरा सुन्धारा मास्टर प्लान यो यसको यो समग्र मास्टर प्लानको इन्टिग्रल कम्पोनेन्ट हो।
धरहरा सुन्धारा मास्टर प्लान।
एउटा चाहिँ तपाईँको खण्ड, एउटा पार्ट हो, जोड्ने एक ठाउँ, त्यसको त्यो चाहिँ सबैलाई लिङ्क सर टुँडिखेलतिरको जोड्छ, एकदमै राम्रो त्यो एउटा स्पेस त एउटा बनिसकेको छ, यसलाई एउटा खालको राम्रो खालको ऊ भएको छ र भर्खरै त्यो चाहिँ खुला बिचमा अल्मलिया थियो, खुला पनि भएको छ।
सबैलाई जोड्ने एक ठाउँ। यसले कोर सिटीलाई पनि जोड्छ, टुँडिखेललाई पनि जोड्छ। हो।
यद्यपि केही कमी कमजोरीहरू छन् त्यहाँ, म आफैलाई पनि त्यो अस्ति गएर हेर्दाखेरि चाहिँ थुप्रै त्यो लाग्यो। मैले सम्बन्धित चाहिँ आयोजनाको साथीहरूलाई पनि भने, विगत बिचबिचमै मैले भन्थेँ यसलाई अलिकति यो गर्नु पऱ्यो, अलिक अगाडि बढाउनु पऱ्यो, केही कुराहरू भन्थेँ। अब त्यसमा चाहिँ भएको गर्नुपर्ने कुरामा त्यहाँभित्र के छ भन्दाखेरि अन्डरग्राउन्ड पार्किङ छ, हामीलाई थाहा छ, मोटरसाइकल गाडीहरू सबै गर्ने गरेर। धर्राको तपाईँको अन्डरग्राउन्ड चाहिँ 2 तलासम्मको बेसमेन्ट छ, त्यो बेसमेन्टमा तल गरेपछि फेरि चाहिँ लिफ्टबाट चाहिँ माथि जाने हो। माथि जाँदाखेरि धर्राको भित्रै चाहिँ के छ भन्दाखेरि अहिले त्यो धर्राको जाने माथि हेर्ने यति मात्रै छ क्या, त्यो नभइकन त्यसको प्रत्येक तला छ नि, तलामा हिँड्दै जाने चाहिँ प्रोभिजन छ। त्यो गएको ठाउँमा विभिन्न चाहिँ तपाईँको फ्लोरमा हाम्रा विभिन्न सांस्कृतिक उहरू छन् नि, हाम्रो जातीय सांस्कृतिक विविधता छ नि, विविधतालाई झल्काउने चिजहरू भिडियोको माध्यम मार्फत राख्ने, त्यहाँ तस्बिर राखेर त्यहाँ गर्ने प्रत्येक फ्लोरमा, एउटा फ्लोरमा एउटा, अर्कोमा अर्को, अहिले छैन, त्यो बनाउनु पर्नेछ।
भिडियो तस्बिरहरू राख्दै जाने। त्यो अहिले छैन।
त्यो गरेपछि त्यो त्यसको निम्ति तपाईँको डिजिटल सिस्टमहरू त्यहाँ राख्ने त हो नि। त्यो गरेपछि माथि त्यहाँ उभिँदाखेरि तपाईँलाई चाहिँ टक्क त्यो भन्छ ए के हो त्यसको, हाम्रो के हो, सुन्दै जान सकियो।
सुन्दै जान सकियो।
अनि अर्को तलामा जाँदाखेरि अर्को आउँछ, हिँड्दै जाने मान्छे हिँड्दै जान्छ, कुनै फ्लोरमा पुग्छु र त्यहीँ झर्छु र हेर्छु भने त्यो पनि गर्न सकियो। त्यहाँ त ठुलो स्पेस त छैन, तर पनि तपाईँको त्यसलाई चाहिँ हामीले चाहिँ त्यो एउटा सांस्कृतिक त्यो को एकीकरणको, एकतामा ल्याउने कुराको, विविधताको त्यसलाई देखाउने चिज चाहिँ त्यहाँ बन्छ। र माथि त्यो गएपछि एउटा ठाउँमा डेक छ, एउटा सर्टेन पोइन्टमा चाहिँ तपाईँको भित्रपट्टि राखेर भिडियोहरू हेर्ने छ, धर्राको उसँग रिलेटेड कुराहरू त्यो छँदैछ होइन। यो चाहिँ चिज चाहिँ हाम्रो त्यो धर्राकोमा छ। अनि धर्राको सबभन्दा अन्डरग्राउन्डमा फेरि धर्राको म्युजियम, धर्रा म्युजियम, त्यो भनेको धर्रासँग सम्बन्धित म्युजियम।
धर्रा म्युजियम।
जस्तो गयो भने तपाईँ चाहिँ बुर्ज खलिफा जानुभयो भने बुर्ज खलिफाको विभिन्न खालको कुराहरू किन्न पाउनुहुन्छ, मेमोरी लिएर हिँड्न पाउनुहुन्छ, त्यस्तै चिजहरू त्यहाँ चाहिँ हामी राख्छौँ, सोभिनियर टाइपको पसल, सोभिनियर सानो टक्क त्यो गरेर जाने त्यो चिज हुन्छ।
सोभिनियर भनौँ न, ठुलो पसल होइन कि सोभिनियर।
अनि त्यसपछि बाहिर आएपछि माथि चाहिँ ओपन स्पेस एकदमै ग्राउन्ड छ, बनेको छ।
त्यो अहिले बनेको छ।
अन्डरग्राउन्ड चाहिँ 3 तला पार्किङ छ, अनि पार्किङ चाहिँ सबै त्यो भयो होइन।
छ।
यसले चाहिँ तपाईँको कोर सिटी एरियालाई तपाईँको चाहिँ प्रमोट गर्नलाई चाहिँ यसले चाहिँ काम गर्छ, सर्भ गर्छ, त्यो छ।
सर्भ गर्छ।
माथि गार्डन छ। अब त्यसपछि अर्को चाहिँ त्यहाँ चाहिँ अलिकति कमी भएको अहिलेसम्म नगरिएको, यद्यपि त्यो चाहिँ कन्ट्र्याक्टमा छ, निर्माण व्यवसायको कन्ट्र्याक्टमा छ, त्यो भनेको सुन्धारामा पानी ल्याउने, सुन्धाराको चाहिँ त्यसलाई संरक्षण गर्ने, त्यो सुन्धारामा इभन त्यो धारामा चाहिँ सुनको जलपसम्म लगाउने सम्मको चाहिँ तपाईँको त्यहाँ कार्यक्रम छ।
त्यही त अस्ति यो धर्रा ओपन भएको।
अब त्यो एकछिन कन्फ्युजन भएर अल्मलिएर बसेको देखेँ मैले अस्ति त्यहाँ जाँदाखेरि, एकदमै त्यो भित्रदेखि दुःख पनि लाग्यो।
हो।
त्यो चाहिँ तत्कालै बनाउनु पर्ने छ त्यो एकदमै, किनकि हाम्रो संरक्षण हो नि एउटा महत्त्वपूर्ण कुरा, एउटा त्यो। अर्को कुरा फेरि के भएछ नि, त्यो धर्राको चाहिँ पुरानो चाहिँ छ नि, त्यसलाई संरक्षण गर्ने कुरा पनि अलमल गरेर बसिराखेको देखेँ मैले।
त्यसलाई सिसाले छोप्ने भन्ने।
सिसाले छोप्ने वा सिसाले नछोप्ने हो भने पनि त्यो आजकल मेटेरियल पाइन्छ क्या, त्यसलाई चाहिँ राम्रोसँग चाहिँ गराए पनि पानी पऱ्यो भने पनि नबिग्रने हुन्छ क्या,
नभए त अहिले त जुन रूपमा छ त्यो झन् झन् भत्किँदै जान्छ त्यो त।
त्यत्तिकै छ झन् हुन्छ। त्यसलाई संरक्षण त्यो एकदमै राम्रोसँग संरक्षण, त्यसको प्लानै छ, त्यसको कन्ट्र्याक्टमै छ होइन।
हो हो हो।
यो काम गरिएन बिचा, एकदमै यो कस्तो भने अब नेग्लेक्ट गरियो क्या, रियल्ली भने नेग्लेक्ट काम गरियो यसलाई चाहिँ एकदमै
गरियो। जुन मास्टर प्लानबाट अलिकति
होइन। मासमा काम गरेको त्यो डिले गरियो, काममा डिले भयो, गरिएन त्यसलाई होइन।
डाइभर्ट हुँदै डिले हुँदै गयो।
अलि चाहिँ त्यसलाई चाहिँ ध्यान दिएन, सरकारको प्रायोरिटीमै राखिएन, यो गलत भएको थियो, एकदमै राम्रो चिज होइन यो चिज। र त्यस पछाडि चाहिँ अर्को एउटा अर्को महत्त्वपूर्ण चिज छ त्यहाँ, यो संरक्षणको कुरा, सुन्धारा र पुरानो धर्राको त्यसलाई संरक्षण गर्ने कुरा भइगयो, एकदमै आवश्यक। सुन्धारामा पानी आउने कुराको लागि पनि चाहिँ यो दुईवटा कुरा चाहिँ हामीले सोचिरहेको थियौँ। एउटा टुँडिखेलमा त्यहाँ जानेर इनारको एउटा प्रोभिजन छ, रेनी सिजनमा वा सर्टेन टाइमसम्म चाहिँ पानी आउँदाखेरि त्यसको इन्टरनल गरेर चाहिँ पानी सुन्धारामा झार्ने एउटा त्यो सम्भावनाको खोजी भएको थियो।
त्यसको लागि इनार खनेर पनि हेऱ्यौँ नि हामी टुँडिखेलमा त होइन।
हेऱ्यो, त्यो थियो, पानी आउँछ सर्टेन टाइमसम्म, त्यो हो, केही ड्राई सिजनमा नआउला, तर त्यसलाई चाहिँ ब्याकअप गर्नको लागि चाहिँ हाम्रो चाहिँ जुन मेलाम्ची वा हाम्रो खानेपानीको सिस्टम छ त्यसमा त्यो सुन्धाराको धाराभन्दा माथि चाहिँ अलिकति रिजर्भरको एउटा पार्ट बनाइदिएर पानी चाहिँ निरन्तर झर्ने, त्यो टुँडिखेलबाट आएको पानी पनि झर्न सक्छ, अर त्यो कमी भयो भने अर्को पानी चाहिँ सुन्धारामा राम्रो खालको पानी चाहिँ झरिराखोस्, पिउन लायक पानी झरोस्।
त्यसलाई चाहिँ त्यो जमिन मुनिबाट ड्रिल गरेर लिएर आउने भन्ने।
अनि त्यसपछि हो, अनि त्यो पिउन लायक पानी झरोस्। त्यसपछि त्यो पानी जुन निस्केको छ त्यसलाई चाहिँ अब एउटा अन्डरग्राउन्ड गरेर भित्रभित्र लैजान सकिन्छ कि भन्ने हामीले हेऱ्यौँ, तर त्यो सम्भावना भएन, धेरै ठुलो कम्प्लिकेटेड भयो। अनि हामीले के गर्यौँ भने त्यहाँबाट चाहिँ पानी अलिकति एउटा स्टेज चाहिँ त्यो आफै पम्पिङ हुन्छ माथि र त्यसपछि गएर फेरि ड्रेनेज सिस्टममा जाने खालको मोडेल बनाएको छ। त्यसलाई लागू गर्ने बित्तिकै पानी पनि निकास हुन्छ इजिली। यो होल सिस्टम त्यहाँनिर बनाएको छ।
तर यो बनेको छैन, यो मास्टर प्लानमा छ तर बनेको छैन।
अहिले बनेको छैन, मास्टर प्लान छ, कन्ट्र्याक्टै भएको छ। मास्टर प्लानमा हुने भन्दा पनि चाहिँ ठेक्का दिइसकेको छ। ठेक्का दिएको त काम गराउने कुरा हो नि, काम गराएपछि काम हुन्छ, सिद्धियो नि।
एउटा अस्ति जस्तो भनौँ न, मलाई लागेको एकदम खल्लो पनि लागेको, धर्रा त खुल्यो, सर्वसाधारणले कति चढ्न हानाथाप पनि भयो, फोटोहरू आयो झलझलाकार होइन साँझको, त्यही सुन्धारा चाहिँ अँध्यारो के, जबकि होइन त्यसको महत्त्व कति ठुलो छ नि त यो काठमाडौँ सम्पदामा।
त्यही त अब त त्यही त अब यस्तो पीडा हुने
अनि त्यो चाहिँ जस्तो यो ड्रिल गरेर लिएर आउने, के अरे यो टुँडिखेलको इनारको पानी, टुँडिखेलमा इनार खनेर त्यहाँको पानीलाई ड्रिल गरेर ल्याउने हो, त्यहाँ पाइपलाइनै छ त होइन
होइन, त्यो पानी आउने कुरा आउँदै राख्छ। अहिले चाहिँ तपाईँको सिस्टमबाट चाहिँ हाम्रो पानीको सिस्टममा छ त, त्यसबाट पानी लिएर आएर सुन्धारामा पानी लिएर आएर सबै कुरा गर्नलाई के बिग्रेछ र?
हो।
के टुँडिखेलमा नल्याउने कुरा पनि ल्याउने, ड्रिल गर्ने कुरामा अलिकति तपाईँको त्यो स्पेसल टेक्नोलोजी लगाएर बाटो बेसरी खन्न नपरिकन गर्ने मोडलहरू छन्, त्यसलाई कसरी गर्ने, यो चिज एकछिन टाइम लाग्यो पनि त्यो गर्दै जाने, त्यो पनि काम गर्दै जाने, यो पनि काम गर्ने, यो चाहिँ जरुरी छ क्या होइन।
यो चाहिँ यो के अरे स्थानीयले हामी आफै बनाउँछौँ भनेर ढिला भएको कि त्यस्तो त होइन?
त्यस्तो पनि होइन, स्थानीयको किन उनीहरूको केही चाहिँ कुराहरू छन्। जस्तो अस्ति म त्यहाँ गएको बेलामा त्यहाँको स्थानीयहरू आउनुभएको थियो, त्यो त्यहाँको कुलपूजा गर्ने ठाउँ थियो है, त्यो चाहिँ तपाईँको मानन्धरहरू वा के को बुटीको के को यस्तो राम्रो, उहाँहरू यति खुसी हुनुभयो, यस्तो चिज बन्यो सर हामीलाई त, हामीले त्यो ऊ पनि गरेका थियौँ।
हो।
सांस्कृतिक उहाँहरूको कुरा छ, त्यसलाई त राख्नु पऱ्यो त, एड्रेस गर्नु पऱ्यो नि, जनताको कुरा हो नि।
एड्रेस गर्न सकिन्छ।
हामी छैन नि सकिहालिन्छ नि, हामीले त्यो त्यत्रो प्लान गरेर छलफल गरेर टुङ्ग्याइसकेका छौँ नि, त्यो सम्भव छ, सबै कुरा सम्भव छ।
निकासमा पनि समस्या छैन होइन, त्यहाँबाट बनाउन सकिन्छ।
मात्र के हो भन्दाखेरि काम गर्न पऱ्यो। म कहिलेकाहीँ के हुन्छ नि, किन बनेन किन भएन भन्छ कि नगरेपछि त कसरी हुन्छ र, गर्नु त पऱ्यो।
जबसम्म त्यो सुन्धाराको त्यो फोटोमा जुन हामीले अन्धकार सुन्धारा देख्यौँ नि, धरहरा झलझल बलेको बेलामा सुन्धारा अन्धकार, त्यो नबनेसम्म चाहिँ त्यो मास्टर प्लान अधुरै रहन्छ क्या यो होइन।
धेरै अधुरो रहन्छ। त्यो त एउटा त्यसको त मुटु हो, धरहरा जस्तो हो त्यस्तै गरेर सुन्धारा मुटु हो नि होइन, त्यो त बनाउनै पऱ्यो।
त्यो पक्कै पक्कै हो, त्यही भन्न खोजेँ मैले।
त्यसको साथसाथै अर्को एउटा महत्त्वपूर्ण कुरा छ, जुन कुरा अहिले त्यहाँ चाहिँ महसुस हुँदैन, देखिँदैन, त्यो भनेको किन भूकम्प गयो नि। भूकम्प गइसकेपछि एउटा स्पेसमा हामीले अर्थक्वेकको म्युजियम बनाउनु पऱ्यो, भूकम्पको सङ्ग्रहालय बनाउनु पऱ्यो भनेर सोच्यौँ। कहाँ राख्ने त? हाम्रा भावी सन्ततिहरूले भूकम्पको समयको कुरालाई चाहिँ अनुभूत पनि गरून्, थाहा पाउन् र भोलिका दिनमा विपदबाट चाहिँ समय, किनकि नेपाल त विपदको एकदमै ठुलो जोखिममा भएको मुलुक हो, भूकम्पको हिसाबले पनि हो, अरू विपदको पनि जोखिममा छौँ हामी।
हो हो।
हाम्रा विकासका प्रयासहरू विपद जोखिमबाट मुक्त हुने खालको वा त्यसबाट न्यूनीकरण हुने खालको कामहरू गर्न जरुरी छ हाम्रो सम्पूर्ण प्रयासहरूमा। त्यसलाई त सचेत पनि गराउनु पऱ्यो, थाहा पनि दिनु पऱ्यो, म्युजियम पनि बनाऊ भनेर। अनि त्यो एउटा म्युजियम छ, तपाईँले गोलो अर्थ गोलो टाइपको पहिलाको तपाईँको यो टक्सार थियो नि, त्यो टक्सार भएको ठाउँमा टक्सारको म्युजियम पनि राखौँ दुई तलामा है।
त्यो चाहिँ अर्थक्वेक म्युजियम टाइपको हो हो।
अनि माथि त त्यही तपाईँको दुईवटा तलामा फेरि हामीले चाहिँ उसको के अरे अर्थक्वेकको म्युजियम बनाउँ भनेर त्यो डिजाइन गरेको छ।
अर्थक्वेकको।
त्यसमा के बनाउने प्रस्ताव छ भन्दाखेरि यहाँले उत्तरतर्फको देख्नु भने त्यो संरचना छ नि, एउटा महत्त्वपूर्ण गोलो टाइपको त्यो देखिने सहितको संरचना, त्यो त्यसको लागि बनाएको एउटा कलाकृति सहितको राम्रो डिजाइन छ। त्यसमा चारवटा च्याम्बर छन्। पहिलो च्याम्बरमा तपाईँ छिर्ने बित्तिकै त्यहाँनिर 72 साल वैशाख 12 गते जुन भूकम्प जान्छ, त्यो भूकम्पको ठ्याक्कै भिजुअल अडियो सबै अनुभूति हुने गरेर तपाईँ त्यहाँ चाहिँ एउटा स्टेजमा बस्नुहुन्छ, फिल्म हेर्न बसे जस्तै लेभलमा बस्नुहुन्छ। बसेपछि तपाईँ चाहिँ वरिपरि त्यो भाइब्रेसन पनि आउँछ, भिजुअल भाइब्रेसन सहितको।
भिजुअल ए भाइब्रेसन पनि आउँछ।
इभन अहिले हामीले सोचेको अब त्यो टेक्निकल खालको कुरामा काम गर्नुपर्ने छ। हामी कोबे अर्थक्वेकको कोबे म्युजियम पनि हेरेका थियौँ, त्यो अर्थक्वेकको कस्तो भनेर, सिचुवानको म्युजियम पनि हेरेका थियौँ। अब त्यो डिफ्रेन्ट अप्सन्सहरू छ। एउटा अप्सन हामीले सकेसम्म मेरो मनमा लागेको यो गरौँ भनेर हामीले चाहिँ स्टडीको लागि अनुरोध गरेका थियौँ। त्यो हार्वर्ड युनिभर्सिटीले हामी गर्छौँ भनेको थियो, चाइनिज गभर्मेन्टले पनि हामी सहयोग गर्छौँ भन्थ्यो, जापानले पनि सहयोग गर्छु भनेको थियो। तर त्यो पछि चाहिँ अल्मलिएर बसेछ जस्तो मैले पाएँ। त्यसमा कुर्सी पनि हल्लिने त्यो लेभलसम्मको थिङ्किङ ऊ सोच छ।
पक्कै।
त्यो गर्दाखेरि भाइब्रेसन सहितको त्यो अनुभूति हुने वैशाख 12 गतिको कस्तो थियो भनेर हाम्रो भावी सन्ततिले थाहा पाउने भए एउटा त्यो चाहिँ भएपछि ओहो यस्तो भयो भनेर एउटा अनुभूतिको साथमा वैशाख 12मा जान्छन् मान्छे, 72 वैशाख 12को चाहिँ थिङ्किङमा जाने भयो।
अँ अँ उम्, उम्, उम्,
तपाईँ हामीले पनि गर्छौँ, अर्को भावी कैयौँ पुस्ताहरूले त्यो अनुभूति गर्छ।
उम्,
त्यसपछि दोस्रो च्याम्बरमा जान्छ, त्यसपछि त्यो सिद्धिएपछि त्यो टिम चाहिँ त्यो ग्रुप भनौँ न अर्को च्याम्बरमा त्यो जाँदाखेरि चाहिँ हाम्रो उद्धार र राहत कसरी भयो त, हामीले चाहिँ सफलतापूर्वक उद्धार राहत गऱ्यौँ, के के गरियो, कसरी गरियो होइन, त्यसको फोटो, त्यसको जस्तो कपडाहरूलाई सेनाले लगाएको, अर्को होला, धेरै चिजहरू हाम्रो थुप्रै पिक्चर्सहरू छन्, त्यो छ भिजुअल अडियो सबै राख्छौँ।
उम्, उम्। के के गरियो, कसरी गरियो? उम्, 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 उम्,
त्यो हेर्दै जान्छ, ए यस्तो रेस्क्यु रिलिफ यस्तो भएछ है, कोलाहल थियो, दुःख थियो, पीडा थियो, यस्तो थियो, हाम्रो पुर्खालाई यस्तो भएर रहेछ है, त्यो थाहा हुने भयो।
उम्, उम्, उम्,
त्यसपछि तेस्रो च्याम्बरमा जान्छ। तेस्रो च्याम्बरमा जाँदाखेरि पुनर्निर्माण र पुनर्स्थापनाको च्याम्बर, कसरी पुनर्निर्माण पुनर्स्थापना, हामी जे जे कुरा गरेका छौँ नि, अनि बिल्ड ब्याक बेटर भन्छौँ नि, अझ राम्रो बलियो बनाउने भन्ने कुरामा के गर्यौँ, घर कसरी बनायौँ, जनताले कसरी बनाए, कसरी सम्पदाको संरक्षण गऱ्यौँ, कसरी चाहिँ स्कुलहरू बनायौँ, रिभाइभ गऱ्यौँ, कसरी के के काम गऱ्यौँ त हामीले, कसरी गऱ्यौँ, के भयो, यो सबै चिज हुन्छ त्यहाँ होइन। त्यो चाहिँ त्यो च्याम्बरमा पुनर्निर्माण पुनर्स्थापनाका सबै कुराहरू त्यहाँनिर आउँछ, त्यो देखिन्छ। 5-6 वर्षको दौरानमा हामी यति काम गरेछौँ भनेर देखिन्छ। त्यस पछाडि अर्को फोर्थ च्याम्बरमा जाने। फोर्थ च्याम्बरमा गइसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ अब त त्यस्तो भएछ, ओहो बल्ल तल्ल त्यो चाहिँ ऊ भएछ। तर एउटा चाहिँ अनुभूति, पुनर्निर्माण भूकम्प गएर वा विपद आएर पुनर्निर्माण पुनर्स्थापना गर्ने भन्दा जनताको ज्यान गएर के गरेर गर्नुभन्दा त विपद न्यूनीकरण गरेर संरक्षण गर्नु, के अरे चाहिँ त्यो आउने अवस्थाबाट चाहिँ न्यूनीकरण गर्नु राम्रो हो। त्यसबाट चाहिँ तपाईँको जोखिमबाट चाहिँ रिजिलेन्ट बन्ने कुरा राम्रो हो।
कसरी बच्ने भन्ने कुरो भयो त्यहाँ चाहिँ अब।
कसरी बच्ने त्यो चिज के हो त, बच्नलाई संरचना कस्तो बनाउनु पर्छ, के के कुरा मापदण्ड हुनुपर्छ, नेपालको समग्र प्लान के हो, नेपालको होल फोटो राखेर म्याप राखेर के के गरेर चाहिँ संरक्षण गर्ने हो त हामीले, हाम्रो प्लान के छ त, कसरी गर्ने, त्यो चिज त्यहाँ राख्छौँ। त्यो राखेपछि चाहिँ त्यो जनता, त्यो मान्छे जसले हेर्छ भिजिटरले के हुने भने ओहो यस्तो रहेछ विगतमा, भूकम्पको अनुभूति गरेर सरह हुन्छ होला। अनि त्यसपछि गएर मैले मेरो व्यक्तिगत रूपमा सिटिजनको कर्तव्य के हो भने भन्छ वा के गर्नुपर्छ भन्ने थाहा पनि हुन्छ।
अर्थक्वेक सम्झाउँछ भनौँ न, विपदको सम्झाउँछ।
अर्थक्वेक पनि सम्झाउँछ, अरू विपद पनि सम्झाउँछ, अर्थक्वेक पनि सम्झाउँछ अरू। त्यसपछि यस्तो गर्नु पर्दो रहेछ भनेर त्यसपछि बाहिर निस्कन्छ। भनेपछि त्यसले के दिने भयो भन्दाखेरि त्यसले त भूकम्पको यो 72 सालको भूकम्पको मेमोरी या मेमोरियल पार्क जस्तो पनि त्यो बन्ने भयो। त्यसपछि त्यसले चाहिँ एउटा त्यस्तो चिज बनाऊ भनेर त्यो संरचना बनेको छ। त्यसमा अब त्यो संरचनाभित्र यो चिज राखेर जीवन्तता भन्छ नि, त्यो चाहिँ भर्न बाँकी छ, त्यो राख्न बाँकी छ, यो काम गर्नुपर्ने काम चाहिँ
हो, यो त बनेकै छैन नि होइन, यो अर्थक्वेक म्युजियम, यो जुन टक्सार म्युजियम अर्थक्वेक।
सिभिल स्ट्रक्चर बन्यो, संरचना बन्यो, अब लगभग फाइनल डिसिसन अलिअलि मात्रै बाँकी छ।
ए
अब त्यहाँभित्र चाहिँ टक्सारको काम हुने चिज पनि सिक्का छाप्ने मेसिनहरू राखेर सिक्का छापेको पनि देखाउनु पऱ्यो, त्यो पनि राख्ने।
मेसिनहरू।
अनि त्यसपछि गएर चाहिँ माथिल्लो तलामा चाहिँ फेरि अर्थक्वेकको पनि राख्ने, चाहिँ म्युजियममा हेर्ने भए
यसको लागि चाहिँ मलाई लागेको हाम्रो यो अर्थक्वेक साइन्टिस्टहरू, जियोलोजिस्टहरू हुन्छ नि, उहाँहरूसँग पनि सरसल्लाह गरेर।
एकदम होइन, उहाँहरूले नै हो, उहाँहरूकै टिम बनाएर विपद व्यवस्थापन प्राधिकरण छ नि हाम्रो, त्यसले चाहिँ संसारभरिको ऊहरूलाई लिएर आएर एक्सपर्ट, हाई लेभलको एक्सपर्टहरू, यो यहाँ त यस्तो टेक्नोलोजी त छैन नि, त्यो सबै लिएर आएर यो चिज त्यहाँ राख्ने हो, त्यस्तो बनाउने हो।
ए त्यही त।
त्यसको निम्ति अर्को एउटा लेभलको नयाँ प्रोजेक्ट, त्यो चाहिँ कन्ट्र्याक्ट एवार्ड भएर केही भएको छैन, त्यसमा नयाँ चाहिँ लिएर आएर हामीले सायद जापानको सहयोग लिनुपर्छ कि वा कसको सहयोग लिएर, सहयोग समेत लिएर एक्सपर्टहरूको सहयोग समेत लिएर हामीले त्यो चिज बनाउनु पर्नेछ।
यो जिम्मा चाहिँ जियोलोजिस्टहरूलाई नै दिने हो, त्यो स्ट्रक्चर बनाउनलाई चाहिँ म्युजियम कस्तो हुन्छ भनेर प्राधिकरणलाई।
यो विपद व्यवस्थापन प्राधिकरण छ नि, त्यसले चाहिँ सम्बन्धित विज्ञहरूलाई राखेर काम गर्छ।
ओके। भनेपछि धरहरा सुन्धारा, धरहरा खुला भए पनि त्यसको मेजर केही कम्पोनेन्टहरू चाहिँ बाँकी छ, जस्तो सुन्धारा, टक्सार, यो म्युजियमको कुरो होइन, यो बाँकी छ।
अब फास्ट गरेर यो टुङ्गो लगाउनु पर्नेछ।
निकास, यो सुन्धारामा पानी ल्याउनु सबभन्दा अहिलेको महत्त्वपूर्ण कुरो भयो होइन। भनेपछि यो तिनटै मास्टर प्लान हेर्दाखेरि यो सबै अन्तर सम्बन्धित छ उसो भए होइन त।
एकदम एकअर्कामा अन्तर्सम्बन्धित छ सबै।
यो ओपन स्पेसबाट कोर सिटीको सम्पदा यात्रा गर्दै, खुला हावा खाँदै सम्पदा यात्रा गर्दै अनि हामी सुन्धाराको कलकल पानी पिउन आउने भयौँ होइन।
हजुर,
त्यहाँ त त्यो सुन्धारा जुन जस्तो स्ट्रक्चरमा बसेको छ त्यहाँ चाहिँ विभिन्न एक्टिभिटिज पनि गर्न सकिन्छ जस्तो लाग्छ क्या मलाई।
होइन, त्यहाँ त वरिपरि कति कल्चरल प्रोग्राम गर्न पाइन्छ, त्यो त एक्टिभिटीहरू बेलुकीमा जस्तो हो, एउटा प्लान छ त्यहाँ।
हो।
जस्तो सुन धर्राको जुन चाहिँ छ नि, त्यसमा यहाँले ख्याल गर्नु भने हामीले चाहिँ राष्ट्रिय दिवसको दिन झन्डाको रिफ्लेक्सन लिएर आएको थियौँ नि,
हो।
जस्तो बुर्ज खलिफा कहाँ कहाँ गर्छ नि, हामी त त्यो चाहिँ सेतो त्यो चाहिँ तपाईँको उसमा चाहिँ स्ट्रक्चरमा हाम्रो धर्राको त्यो चाहिँ संरचनामा हामी डिफ्रेन्ट लेभलको बेलुकी चाहिँ तपाईँको त्यो चाहिँ आजकलको तपाईँको चाहिँ त्यो उसबाट के अरे चाहिँ डिजिटल टेक्नोलोजीबाट रेहरूबाट हामी त्यसको चाहिँ तपाईँको पिक्चरहरू निकाल्न सक्छौँ त्यहाँ धेरै खालको यो चिज राख्ने होइन।
धरहराको हो, यस्तै मलाई लाग्ने कि यो सबै भइसकेपछि जस्तो यो हनुमान ढोकाको जुन यो गद्दी बैठकवाला पोर्सन छ त्यो त व्हाइट छ नि त, त्यो आफैमा एउटा व्हाइट स्क्रिन जस्तो छ नि त। त्यहाँ बेला बेलामा विभिन्न कार्यक्रमहरू हुन्छ, युएनको के के देखाइरहन्छ नि त त्यहाँ।
एकदम हामी
त्यहाँ चाहिँ हाम्रो ऐतिहासिक यो घटनाक्रमहरूको सांस्कृतिक सम्पदाको कथा छ नि, जुन सांस्कृतिक सम्पदासँग जोडिएको त्यो कथालाई चाहिँ त्यहाँ डिस्प्ले गर्न सकिन्छ भन्ने लाग्छ क्या मलाई।
छ मजाले सकिन्छ, एकदम मजाले सकिन्छ। धेरै ठाउँमा त्यो गर्न सकिन्छ। धर्राको पनि माथि जुन स्पेस छ नि नजिकमा वरिपरि,
हो।
हो।
त्यो स्पेस त तपाईँको चाहिँ बेलुकीको टाइममा अरू टाइममा कति भाइब्रेन्ट स्पेस बन्ने हो। वाटर तपाईँको फाउन्टेन छ, वाटर बडीहरू छ, सांस्कृतिक पुरानो हेरिटेजको हिसाबले सुन्धारा त्यो चिजहरू छ। यो सबै चिजहरू हुँदाखेरि त त्यो एउटा ठुलो ह्यापनिङ प्लेस हो। यो त गर्नु के पर्थ्यो भनेदेखि हामी यस्तो गलत गऱ्यौँ, मलाई एकदमै भित्रदेखि चाहिँ एकदम पीडा हुन्छ कि अहिलेसम्म त हामीले यो जुन रिभाइभ गरेर चाहिँ भूकम्प पछाडिको पुनर्निर्माण गरेर जे चिज गऱ्यौँ त्योप्रति गर्व गर्ने यो त जनताले मिलेर गरेको नि। यत्रो लाखौँ 8 लाख घर बनायो, कसले बनायो?
हो नि,
सरकारले बनाएको होइन नि, सरकारले त सहयोग न गरे हो, पैसा दियो, प्राइभेट सहयोग दियो, एउटा सिस्टम बनायो, गाइडेन्स गर्यो, तर जनताले बनायो नि।
हो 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 नि।
जनताको यो कुरालाई पनि एप्रिसिएसन गर्न नसक्ने, नेगेटिभै नेगेटिभ भयो क्या सुदीपजी। यो त पुरै नकारात्मक भाइब्रेसनले यस्तो कहाँ पुऱ्याउने हो? हाम्रो आफ्नो भएको कुराको कन्फिडेन्स पनि लुज हुने भयो क्या, आफैले आफैमाथि विश्वासै गर्न नसकिने हुन थाल्यो क्या। यो चिजलाई चाहिँ गर्नलाई त हामीले जति गरिरहेछौँ पोजिटिभ भाइब्सको चिजमा जान पऱ्यो क्या। अब यति काम गर्न सक्यो भनेदेखि ओहो यो त हुँदो रहेछ भन्छ, अनि त्यसमा त्यो विश्वासको जगमा आफैले आफैमाथि गर्ने गर्व गर्ने कुराबाट चाहिँ गएपछि त्यो जगमा टेकेर नै राम्रो गर्न सकेर अझै थप सकिएन भन्ने खालको निराशामा गएपछि त निराशाले त तल खस्न तान्दै लैजान्छ त, अनि बिग्रिन्छ नि।
हो।
हामीले बनाउने हो नि। कमजोरी छौँ, पोलिटिकल सिस्टममा कमजोरी छ, हाम्रो काम गर्ने शैलीमा कमजोरी छ, थुप्रै छ, तर त्यसको साथसाथै हाम्रा राम्रा कामका पनि गाथाहरू छन् नि त।
त्यसलाई देखाउनु पर्यो, जस्तो
त्यसलाई देखाउनु पऱ्यो, त्यसलाई चाहिँ ठिक छ भनेर भन्नु पऱ्यो, राम्रो कुरालाई राम्रो भनेर जानु पनि पऱ्यो नि त हामीले, होइन र?
भन्नु पर्यो। मलाई के लाग्छ भने यो तिनवटा जुन मास्टर प्लान छ, यो तिनवटा मास्टर प्लान कार्यान्वयन भयो भने चाहिँ काठमाडौँको एउटा मुहार फेरिन्छ जस्तो लाग्छ कि मलाई। काठमाडौँ हेर्न लायक मात्रै होइन कि एउटा खुला ठाउँमा हिँड्न लायक, सास फेर्न लायक हुन्छ नि। त्यहाँ रुख रोपिन्छ, त्यो रुखले क्रिएट गर्ने एउटा इकोसिस्टम जुन छ नि, त्यो चाहिँ अलि अलि जसरी हामी यो कङ्क्रिट हुँदै गइरहेको छ, जसरी सवारीको घन्चमञ्च जताततै भिडभाड त्यो हुँदै गइरहेको छ, त्यसलाई हामीले हल्का न्युट्रलाइज गर्दै जान्छौँ होइन। कोर सिटीको महत्त्व बढाउँछौँ, त्यहाँको सांस्कृतिक ऐतिहासिक सम्पदाको महत्त्व बढाउँछौँ र यो सबैलाई जोडिन्छ। यो तिनवटा मास्टर प्लान जोडिएर यसले चाहिँ काठमाडौँ हेर्न लायक मात्रै मैले भने जस्तै ओपन स्पेसको जुन अभाव छ त्यो फुलफिल गर्छ जस्तो लाग्छ मलाई।
कर्मसको छ हो।
र यसलाई भनौँ न, अब यो मास्टर प्लान तपाईँको नेतृत्वमा बन्यो, यो तिनटै सरकारले एक्सेप्ट पनि गर्यो र तपाईँ अहिले अब लगानी बोर्डमा आउनु पनि भएको छ, कति 2 हप्ता हुन लाग्यो होला सायद होइन।
11 बजे।
लगानी बोर्डको यो काम यो हो कि होइन एउटा कुरो त, लगानी बोर्डले यसमा भूमिका खेल्न सक्छ कि सक्दैन एउटा कुरो तपाईँलाई अब त्यो सोध्न ला मैले। अर्को चाहिँ यदि लगानी बोर्डले डाइरेक्ट भूमिका खेल्न सक्दैन भने पनि उसको रोल चाहिँ के हुनसक्छ त यसलाई अलिकति स्पिड अप गर्नलाई यो मास्टर प्लान कार्यान्वयन, किनकि यो तपाईँकै नेतृत्वमा बन्या भएर यसमा केही न केही यो त मैले बनाएको हो भन्ने तपाईँलाई एउटा अनरसिप त सबभन्दा पहिला तपाईँलाई हुनु पर्यो नि त भन्ने
यसमा चाहिँ के छ भने लगानी बोर्डले अब गर्ने काम भनेको चाहिँ वास्तवमा यो अलिकति पृथक छ। आज मलाई यहाँले त्यो पुरानोतिर चाहिँ पुनर्निर्माण प्राधिकरणको सिइओको हिसाबमा म चाहिँ त्यो उसमा भएको कुरामा चाहिँ म गएँ।
लगेँ हो
वास्तवमा अहिलेको मेरो भूमिका भनेको लगानी बोर्डको सिइओ हो, होइन, अरू फरक भूमिकामा छु म। यसमा चाहिँ प्रत्यक्ष रूपमा त अहिले छैन, सक्दैन।
केही गर्न सक्दैन लगानी बोर्डले।
लगानी बोर्डले गर्ने भनेको निजी क्षेत्रको लगानीलाई ल्याउने हो वा सार्वजनिक निजी साझेदारीसँग सम्बन्धित आयोजनाहरूलाई कार्यान्वयन गर्ने हो। यहाँनिर निजी क्षेत्रको लगानीको कुनै कम्पोनेन्ट चाहिँ आउने खालको भयो भने मात्रै त्यहाँनिर लगानी बोर्डले त्यसलाई सपोर्ट गर्न सक्ने वा त्यो अनुसारको भूमिका निर्वाह गर्न सक्छ। अब यसको चाहिँ ठ्याक्कै अहिले भन्न त सकिँदैन, तर जस्तो फर इक्जाम्पल चाहिँ के अरे रङ्गशालासँग भएको पार्किङ स्पेसलाई पिपिपी मोडालिटीमा म्यानेज गरेर त्यसलाई बनाउने कुराको कुनै प्राइभेट सेक्टरले काम गर्छ र त्यसलाई चाहिँ अपरेसनमा लाँदाखेरि त्यसको रेभेन्यूबाट चाहिँ त्यो चाहिँ अर्को 15-20 वर्षभित्रमा चाहिँ त्यसले चाहिँ रिटर्न हुन्छ भने सरकारले पैसा लगानी नगरिकन निजी क्षेत्रलाई त्यो कामको जिम्मा दिएर काम गर्न सकिन्छ र त्यहाँ चाहिँ लगानी बोर्ड आउन सक्छ।
स्पिड अप गराउन सक्यो।
लगानी बोर्डले सम्बन्धित तहको सरकारसँग मिलिकन त्यसपछि यो कुरालाई प्रमोट गर्न सक्छ, होइन? त्यस्तो खालको कुरा चाहिँ हुनसक्छ। जस्तो धर्रालाई चाहिँ अहिले चाहिँ अब सरकारले डाइरेक्टली चलाउने हो वा निजी क्षेत्रसँग मिलेर पिपिपी एप्रोचमा चलाउने हो। पिपिपी एप्रोच चलाउने भने यसरी गर्न सकिन्छ भने कहीँ फिडब्याकहरू, सल्लाह सुझावहरू दिन सक्ने होला, डाइरेक्टली नभए पनि इन्डाइरेक्टली त्यो कुरा हुन सक्ला। यो चिजमा चाहिँ हुनसक्छ, तर प्रत्यक्ष रूपमा चाहिँ लगानी बोर्ड त्यसमा इन्गेज हुने खालको चाहिँ छैन।
तर प्रत्यक्ष रूपमा इन्गेज नभए पनि तपाईँ राज्यकै निकायमा आउनु भएको भएर राज्यलाई घचघच्याइरहने, अब त भेटघाट बाक्लो हुन्छ नि त स्टेटको विभिन्न व्यक्तिहरूसँग, प्रधानमन्त्रीसँगै पनि अनि अरू मन्त्रीहरूसँग सांसदहरूसँग उनीहरूलाई घचघच्याइरहने निरन्तर यो गर्नु पर्यो, सुरु गर्नु पर्यो भन्ने रोल चाहिँ तपाईँ निर्वाह गर्न सक्ने हुनुभयो अब।
होइन, कहीँ कहीँ त्यस्तो खालको त आफूलाई लागेको कुरा, किनकि दिलदेखि नै हिजो त्यो बनाएको चिज होइन अगाडि जाओस् भनेर स्वाभाविक हुन्छ।
हो,
त्यस्तो हुँदाखेरि कहीँ न कहीँ सरसल्लाह सुझावहरू त स्वाभाविक हुँदैन।
तपाईँले यसो बुझ्दाखेरि यसमा सरकारको यसलाई टेक अफ गर्ने इन्ट्रेस्ट देख्नुहुन्छ कि?
मैले ठ्याक्कै त्यसरी कुरा त भएको छैन मेरो यसमा, यो त्यो हिसाबले अहिले म लगानी बोर्डको यता आउँदाखेरि यहीँभित्र अर्को डुब्न पर्ने भएको छ काममा, म चाहिँ कन्टिन्युसली एकदमै धेरै। तर मैले चाहिँ अस्ति धरहराको अब ओपन होस् त्यो होस् भन्ने खालको कुराहरू सहितको त्यो हुँदाखेरि वास्तवमा सरकारको विशेष गरी प्रधानमन्त्रीज्यूको यो चिज हिजो जुन गएको छ त्यसलाई चाहिँ कम्प्लिट होस् पहिला त, यो धरहरा सुन्धारा यो सबै चिज कम्प्लिट होस् पहिला, यो सिद्धिहालोस् होइन।
हो, धरहरा बन्यो
र अरू कुराहरू पनि हिजो चाहिँ किनकि त्यो मास्टर प्लान जुन भएको छ त्यो जाओस् भन्ने चाहिँ उहाँको चाहना त एकदमै छ भन्ने देख्छु म चाहिँ।
छ मनमा।
तर जरुरी के छ भनेदेखि यो सबै कुराको म्यानेजमेन्ट कसरी जाने मोडालिटी भन्ने खालको कुरामा थप छलफल हुनुपर्छ।
धरहरा ओपन भएसँगै अब यो सरकारको ध्यान चाहिँ टुँडिखेलतिर आओस् भन्ने एउटा लाग्छ।
जान्छ भन्ने लाग्छ मलाई चाहिँ, मलाई जान्छ भन्ने लाग्छ मलाई चाहिँ।
लगानी बोर्डकै कुरा गर्दा अब तपाईँ लगानी बोर्डको यो हामीले अहिलेसम्म तपाईँको पुरानो होइन जिम्मेवारीको कुरा गऱ्यौँ। लगानी बोर्डमा अब तपाईँ 2 हप्ता भयो आउनुभएको, अब 2 हप्तामा चाहिँ अब केही छैन नि त, तपाईँले भर्खरै काम सुरु गर्नुभयो, के परिवर्तन आशा गर्न सक्छन् त अब लगानीकर्ताले तपाईँको नेतृत्वमा, तपाईँको कार्यकालमा?
लगानी बोर्ड चाहिँ वास्तवमा यसले धेरै ठुलो अपेक्षाका साथ चाहिँ सरकारले लगानी बोर्डको स्थापना गरेको र पछाडि आएर यो 2050 सालमा चाहिँ कानुन संशोधन गर्दाखेरि हिजोको लगानी वैदेशिक लगानी भित्राउने कुराको साथसाथै नेपालमा सार्वजनिक निजी साझेदारीको एउटा चाहिँ इकोसिस्टम, एउटा होल वातावरण सिर्जना गर्ने, त्यसलाई प्रवर्धन गर्ने एउटा दृष्टिकोणसहितको यो कानुन चाहिँ आएको छ र लगानी बोर्डलाई त्यसरी सोचिएको छ र जिम्मेवारी त्यसरी छ। त्यसले गर्दाखेरि तिन चारवटा कुराहरू चाहिँ यसमा चाहिँ अगाडि जान्छन्, लैजानुपर्छ। मैले वास्तवमा त्यो आफ्नो स्ट्राटेजी पेपर चाहिँ म रणनीति पत्र र चाहिँ व्यावसायिक योजना मैले प्रस्तुत गर्दाखेरि त्यो कुराहरू चाहिँ मैले राखेको थिएँ र त्यो स्वाभाविक ढङ्गले हामी चाहिँ त्यसलाई अगाडि बढाउँछौँ नै।
अबको दिनमा तपाईँले गर्ने
त्यसो गर्दाखेरि एउटा त यो चाहिँ लगानी प्रवर्धन गर्ने, बाहिरबाट लगानी ल्याउने वा भित्रकै लगानीलाई प्रवर्धन गरेर सार्वजनिक पूर्वाधारहरूको विकासमा वा चाहिँ तपाईँको नेपालको आर्थिक चाहिँ समृद्धिको कामहरूमा चाहिँ निजी क्षेत्रको लगानी परिचालन गर्ने, पुँजी परिचालन के अरे प्रविधि परिचालन गर्ने, त्यसको चाहिँ जनशक्ति र त्यसको क्षमतालाई चाहिँ इफिसियन्सीलाई परिचालन गर्ने खालको काम गर्ने हुन्छ एउटा। यसले चाहिँ त्यसलाई प्रमोट गर्ने त्यो हो। दोस्रो चाहिँ सार्वजनिक निजी साझेदारीका कामहरू गर्नलाई तिनटै तहका सरकारहरूको क्षमता विकास गर्ने, उनीहरूले त्यसको कानुन, संस्थागत संरचना, नीतिगत चाहिँ व्यवस्था यो सबै गर्ने, यो वित्तीय व्यवस्थाका संरचनाहरू चाहिँ लैजाने, जसले त दीर्घकालीन लगानी गर्नलाई निजी क्षेत्रलाई त्यो पैसा प्राप्त हुन सक्ने अवस्था बन्न सकोस् र उसले त्यो काम गर्न सकोस्, यो टोटालिटीमा यो काम गर्ने खालको ढाँचामा चाहिँ जाने काम यसले गर्छ। त्यसो हुँदाखेरि यसले केही ठुला स्केलका आयोजनाहरू, लार्ज स्केलका प्रोजेक्टहरू पनि यसले चाहिँ काम अगाडि बढाउँछ नै, बढाइरहेको छ, गर्छ।
गरिरहेछ, गराउँछ।
अहिले चाहिँ तपाईँको ऊर्जाको क्षेत्रमा धेरै भइरहेछ, जस्तो अरुण 3 आयोजना एउटा स्केलमा पुगिरहेछ, अब कम्प्लिट हुने उसमा गइरहेछ। अरू ऊर्जाका प्रोजेक्टहरू हामी हाइड्रो पावर प्रोजेक्टहरू गर्छौँ, सोलर पावर प्रोजेक्टहरू गर्छौँ, भोलि ट्रान्समिसन लाइनहरू चाहिँ बनाउनु पर्ने छ ठुल्ठुलो स्केलमा, त्यो कुरा यसले चाहिँ अगाडि बढाउने कुरामा जाला। अनि त्यस्तै गरेर चाहिँ हाम्रो पर्यटन पूर्वाधारका थुप्रै चिजहरू छन्, हाम्रो डेस्टिनेसनहरू विकास गर्ने होइन, त्यो कामहरू हामी चाहिँ गर्ने कुरामा जान्छौँ। त्यस्तै गरेर उद्योगहरू चाहिँ औद्योगिकरण गर्ने कुरालाई सार्वजनिक निजी साझेदारीको अवधारणामा औद्योगिक क्षेत्रहरूको विकास गर्ने, विशेष आर्थिक क्षेत्र विकास गर्ने र बाहिरबाट उद्योगहरू स्थापना हुने कुरालाई प्रवर्धन गर्ने कामहरू हामीले गर्ने कुरा चाहिँ सोचिराखेका छौँ। नयाँ सहरहरूको विकास गर्ने वा पुरानो सहरको रिभाइभल गर्ने कामहरूमा हामी चाहिँ जाने, त्यो कामहरू जस्तो हाउस पुलिङ वा ल्यान्ड पुलिङ लगायतका प्रोग्रामहरूलाई माध्यम मार्फत र त्यसमा सार्वजनिक निजी साझेदारीको अवधारणाबाट निजी क्षेत्रको लगानीलाई चाहिँ परिचालन गर्ने ढाँचाबाट चाहिँ तपाईँको सहरहरूको विकास गर्ने कुराहरूमा हामीले सोचिरहेका छौँ।
जाने
सूचना प्रविधिको क्षेत्रमा चाहिँ ठुलो मात्रामा चाहिँ तपाईँको बाहिर चाहिँ पैसा हामीले चाहिँ आउन सक्ने अवस्था भइरहेको छ, त्यसलाई चाहिँ राइट ट्र्याकमा ल्याउनलाई चाहिँ तपाईँको सूचना प्रविधिको एउटा टोटल तपाईँको सिस्टम र चाहिँ हाम्रो युवाहरूले जसले त्यो काम गर्ने एउटा ठाउँ बनाउने खालको हिसाबले IT पार्कको जुन अहिले पहिला त बनेपामा थियो त्यो टाढा भएर त्यो चल्ने कुरा हुँदैन थियो, यस्तो चिजहरू गर्न सक्छ। यस्ता थुप्रै चिजहरू छन्। ट्रान्सपोर्टमा म्यानेजमेन्ट गर्ने, पब्लिक ट्रान्सपोर्टलाई लैजाने, अगाडि लैजाने खालको कुराहरू, बिआरटी होला वा चाहिँ इभन हामी चाहिँ एकैचोटि नसकौँला तर हामी रेलवेको चाहिँ हाम्रो मेट्रोको यो कुराहरूमा हामी जान्छौँ र मेट्रोको चाहिँ तत्काल सम्भावना भएन भने पनि एटलिस्ट हामी रिङ रोडको एरियामा बिआरटी चलाउने कुरा होला वा अर्को चरणमा आउँदाखेरि चाहिँ तपाईँको एलिभेटेड रेलवेको मोडल होला, यस्ता चिजहरूमा हामी जान्छौँ।
मेट्रोको।
टनेलहरू बनाउने कुरा छ, रोडहरू बनाउने कुरा छ, त्यसमा त्यो चाहिँ तपाईँको टोल ट्याक्स लिएर बनाउने खालका कुराहरू छन्।
त्यो चाहिँ तपाईँको स्ट्राटेजीमा छ आफ्नो यो अब यो कार्यकालको गर्नु।
यस्ता चिजहरू हो, मैले यस्तो कामहरू चाहिँ गर्ने हो यो।
यहाँनिर चाहिँ अलिकति जोडियो नि त, तपाईँलाई मैले यो सोधेको कारण नै तपाईँले भनेपछि चाहिँ यो कहाँनिर चाहिँ तपाईँको यो मास्टर प्लानसँग जोड्ने कम्पोनेन्ट के के आउन सक्दो रहेछ भनेर थियो। तपाईँले जुन पुरानो सहर व्यवस्थापन गर्ने, नयाँ सहर विकास, पुरानो सहर व्यवस्थापन गर्ने भन्नुभयो, सार्वजनिक यातायात मास ट्रान्सपोर्टको कुरा गर्नुभयो, यो दुईटा पुरानो सहर व्यवस्थापन र मास ट्रान्सपोर्ट त यो हाम्रो यो तिनटै मास्टर प्लानसँग जोडियो नि त होइन?
एकदम इन्टरलिङ्क हुन्छ, जोडिन्छ, त्यो कनेक्ट कार्यान्वयन गरेका त्यो त ब्याकअप हो नि।
किनभने त्यो नभइकन त यो मास्टर प्लानलाई हामी मूर्त रूप दिन सक्दैनौँ नि। हो,
पब्लिक ट्रान्सपोर्ट राम्रो भएपछि त यो मास्टर प्लानमा चाहिँ पुरानो सिटी एरियालाई चाहिँ गर्ने कुरा यो सबै कुरा त त्यहाँनिर लिङ्क हुन्छ।
बल्ल अनि यो
त्यो कुरा चाहिँ यसको टाइअप चाहिँ हुन्छ कहीँ न कहीँ।
बिआरटीदेखि यो सबै कुराहरू। अनि जस्तो कोर सिटीमा त हामीले जुन पब्लिक ट्रान्सपोर्टेसनको कुरा गऱ्यौँ नि, कसरी गर्ने, इलेक्ट्रिक भेहिकलवाला कुराहरू, हाउस पुलिङको आइडिया पनि हुन सक्ला केही हदसम्म होइन, पार्किङका कुराहरू हुन सक्ला जुन तपाईँले अघि भन्नुभयो। जस्तो कोर सिटी प्लानिङ गर्दाखेरि छेउछेउमा मल्टिपल ठाउँहरूमा
गर्ने पार्किङमा त्यो गर्ने गरेर त्यहाँ तपाईँको चाहिँ भर्टिकल पार्किङ सहितको मोडेल बनाएर त्यो स्पेसहरू गरेर त्यसमा चाहिँ पिपिपी एप्रोचमा सञ्चालन गर्ने कुरा होला। त्यो गर्दाखेरि कतिपय हाइवेले त अलिक ठुलो स्केलको मात्रै गर्छ, मेगा प्रोजेक्ट 6 अरबभन्दा माथिको प्रोजेक्ट। तर त्योभन्दा सानो प्रोजेक्ट भयो भने पनि स्थानीय तहलाई, प्रदेश सरकारलाई वा सङ्घीय सरकारका सम्बन्धित चाहिँ मन्त्रालय र विभागहरू वा चाहिँ त्यसको इन्टिटिजहरूलाई, अरू निकायहरूलाई यसले चाहिँ त्यो अनुसारको ब्याकअप सपोर्ट गर्छ र त्यसपछि गएर त्यसलाई सञ्चालन गर्ने कुरामा सहयोग पुर्याउँछ।
सहयोग पुर्याउँछ भनेपछि केही न केही योगदान तपाईँको हुन सक्दो रहेछ।
त्यो काम चाहिँ गर्न सकिन्छ, लिङ्केज हुन्छ, हुनसक्छ, हुनसक्छ।
एनिवे, तपाईँसँग यो पुरानो जिम्मेवारी भए पनि त्यतिखेरको तपाईँले गर्नुभएको, तपाईँको नेतृत्वमा भएको जुन महत्त्वपूर्ण एउटा दस्तावेज तयार भएको थियो, बनाएर सरकारलाई बुझाएर एउटा छ नि हामीसँग केही न केही, यो सहरलाई कस्तो बनाउने त, काठमाडौँलाई होइन, टुँडिखेल कस्तो बनाउने त भनेर हामी अँध्यारोमा छैनौँ, हामीसँग एउटा चिज छ होइन, एउटा तस्बिर छ, डिजाइन छ होइन, त्यो छ।
छैन, प्लान छ, एउटा भिजन छ,
र अब सरकारले ल यो गरौँ अब भनेपछि कहाँबाट सुरु गर्ने भन्ने एउटा पोइन्ट पनि छ, हाम्रो इन्ट्री पोइन्ट छ, र कहाँ पुग्ने भन्ने एउटा गन्तव्य पनि छ, त्यसको टाइम फ्रेम छ, बजेट छ एस्टिमेटेड होइन।
छ एकदम।
त्यो अब आशा गरौँ केपी ओली सरकारले नै यो मैले अघि सुरुमै भने यो ग्रहण गरेको हुनाले यो सबै दस्तावेज उहाँले यसको जवाफदेहिता, जिम्मेवारी अझ बढी महसुस गर्नुहुन्छ र यसलाई अझ टेक अफ गराउनुहुन्छ भन्ने आशा गरौँ। जहाँसम्म यो लगानी बोर्डको कुरो छ तपाईँको नयाँ जिम्मेवारीको, त्यसमा हामी अरू दिनमा कुरा गर्ने, नभए फेरि त्यही कुरामा फेरि अर्को एक दिन त त्यसैमा लाग्ने भयो नि त होइन, त्यसमा थप कुराकानी पछि गरौँला।
हजुर, हो।
अहिलेलाई यो पुरानो मास्टर प्लानको बारेमा यति धेरै जानकारी दिनुभयो हामीलाई, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ सेतोपाटी कन्भर्सेसनमा आउनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
ए एकदम धन्यवाद सुदीपजी, तपाईँलाई चाहिँ एउटा एकदमै एउटा म आभार पनि व्यक्त गर्न चाहन्छु। तपाईँले यो वास्तवमा कन्टिन्युसली सेतोपाटीले यहाँहरूले सुदीपजीले चाहिँ त्यसलाई चाहिँ यसलाई चाहिँ अगाडि बढाउने यो विषयको एक लेभलमा जनताको बिचमा र सरकार वा माथि भएको सोचको बिचको ब्रिजिङ गर्ने काम तपाईँले गर्नुभएको छ। यो जनताका कुराहरू चाहिँ सरकारलाई सुनाउने र हामीहरूको बिचमा भएको पहिला भएको भिजनलाई चाहिँ तल जनतामा लैजाने यो कुरा पनि भएको छ र धेरैले चाहिँ एक खालको यसलाई चाहिँ एप्रिसिएसन गरेको पनि पाउँछु। त्यही तपाईँको यो चाहिँ मलाई पुरानो उसमा फेरि फर्काउने गरेर जे चाहिँ मेमोरी चाहिँ रिमेमोराइज गराउनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
किनकि त्यो कार्यान्वयन हुनैपर्छ भनेर मैले मात्र होइन, भनौँ न होल काठमाडौँले चाहेको छ नि, प्रतीक्षा गरिरहेको छ, यो कहिले होला, कहिले चाहिँ खुला होला, खुला हावामा सास फेर्ने, कोर सिटीमा आनन्दले घुम्ने होइन, मैले अघि भने जस्तो सुन्धाराको पानी कलकल खाने, त्यहाँ बच्चाहरू खेलिरहेको, नाचिरहेको, हिँडिरहेको होइन, त्यो हेर्न पाउने त हाम्रो कल्पना हो नि त है।
धेरै हुन्छ। र विश्वास पनि गरौँ, आशा पनि गरौँ यो चाहिँ कार्यान्वयन हुनेछ।
हस् सर, धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
हस्।